So once again, good evening everyone. हामी आज चाहिँ एकदमै इम्पोर्टेन्ट सेसनमा छौँ, टेक्निकल एनालाइसिसको डे 9 अर्थात् इन्डिकेटर्स भन्ने सेक्सनमा छौँ हामी आज। अनि सधैँ चाहिँ म तपाईँहरूकै मेन्टर सौरभ देवकोटा छु। आजको सेसन चाहिँ एउटा इम्पोर्टेन्ट सेसन पनि हो र सँगसँगै अलिकति खतरनाक पनि छ है। खतरनाक यो अर्थमा कि तपाईँको चाहिँ एउटा बिगिनर्सहरू चाहिँ प्रायः एकदमै कन्फ्युज हुनुहुन्छ इन्डिकेटरलाई लिएर, होइन? तर आजको दिनबाट चाहिँ हामी खास चिन्ता गर्नु पर्दैन जस्तो लाग्छ। हामी सबैजना बिगिनर्स हुनुहुन्छ यहाँ। हामी चाहिँ आज तपाईँहरूलाई एकदम क्लियर गराउन चाहन्छौँ इन्डिकेटरको बारेमा है। इन्डिकेटरले वास्तवमा सिग्नल होइन, इन्डिकेटरले कन्फर्मेसन दिन्छ भन्ने कुराहरू चाहिँ हामी आजको दिनमा चाहिँ गर्दैछौँ है त। अलिकति पुरानो कुराहरूलाई फेरि म एकचोटि दोहोऱ्याउँछु। हुन त हिजो पनि रिभाइज गरेका थियौँ हामीले। हामीले हिजोको दिनमा चाहिँ के के पढेका थियौँ भन्नुहुन्छ भने, हामीले हिजोको दिनमा चाहिँ तपाईँको चाहिँ बजारको सुनिरहनु भएको छ, सबैजना सुनिरहनु भएको छ? सुनिरहनु भएको छ भने च्याटमा लेखिदिनु होला है त। हामीले हिजोको दिनमा चाहिँ ट्रेन्डको बारेमा पढेका थियौँ योभन्दा अगाडि क्लासहरूमा हो। त्यसै गरी हामीले सपोर्ट एन्ड रेजिस्टेन्सको बारेमा पढ्यौँ। त्यसै गरी हामीले बजारमा चाहिँ प्राइस एक्सनको कुराहरू हेऱ्यौँ र त्यसै गरी हामीले बजारमा चाहिँ हाम्रो यो ट्रेनिङ सेसनमा चाहिँ हामीले भोल्युमको कुराहरू पनि हेऱ्यौँ। यो सँगसँगै हामीले मार्केटको साइकोलोजी हो, मार्केटको साइकलहरू, त्यसै गरी एउटा क्यान्डल स्टिक्सले चाहिँ के बताउन खोजिरहेको छ होइन, र तपाईँको चाहिँ यो overall trend, trend line, channel सबै चिजहरू मिलाएर हेर्दाखेरि चाहिँ हामीले टेक्निकल एनालिसिसलाई कसरी हेर्ने, कसरी टेक्निकल एनालिसिस गर्ने, टेक्निकल एनालिसिस गर्दाखेरि एकदमै विचार पुर्याउनु पर्ने कुराहरू चाहिँ के के हो, त्यो सम्बन्धी हामीले हिजोको दिनसम्म हेऱ्यौँ। तर आज हामी हेर्दैछौँ इन्डिकेटर्स। ठिक छ, आवाज एकदम लाउड एन्ड क्लियर आइरहेको छ जस्तो लाग्छ मलाई, यदि आएको छैन भने भनिदिनु होला है त। सो इन्डिकेटर चाहिँ तपाईँहरूको डे 9मा लगेर मैले किन राखेको होला त? हेर्नुहोस् त, टेक्निकल एनालाइसिसमा हामीले प्राइस र भोल्युम एज अ इन्डिकेटर अथवा भनौँ इन्डिभिजुअल पार्टमा चाहिँ हामीले हेरि नै सक्यौँ। तर डे 9मा आएर हामी इन्डिकेटर किन राख्दैछौँ भन्दाखेरि तपाईँको चाहिँ यो सम्पूर्ण हामीले योभन्दा अगाडि पढेका कुराहरू पछाडि आउने चिज भनेको चाहिँ इन्डिकेटर हो। अघि पनि मैले एउटा कुरा जोडेको थिएँ, इन्डिकेटरले तपाईँलाई सिग्नल भन्दा पनि तपाईँलाई कन्फर्मेसन दिलाउँछ। ठिक छ, हामीले इन्डिकेटर किन हेर्छौँ भन्दाखेरि हामीले योभन्दा अगाडि गरेका प्राइस र भोल्युमसँग त्यसै गरी ट्रेन्डसँगका एनालाइसिसहरू चाहिँ भ्यालिड गर्नलाई चाहिँ तपाईँलाई इन्डिकेटरले कतिको सहायता दिइरहेको छ, हामी त्यो कुराहरू हेर्नको लागि चाहिँ आज इन्डिकेटर भन्ने सेक्सनमा छौँ। र इन्डिकेटरले तपाईँहरूलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि ट्रेड भनौँ न, यो जुन प्राइस एक्सन र भोल्युमहरू, ट्रेन्डहरू होइन, बजारको कुन साइकलमा चलिरहेको छ त्यो चिजहरू हेरिसके पछाडि इन्डिकेटरले चाहिँ हामीलाई अलिकति डिसिप्लाइन्ड रहन मद्दत गर्दछ है त। माफ गर्नुहोला। अब हामी जाउँ आजको सेसनको पहिलो स्लाइडमा। ठिक छ, इन्डिकेटर के हो त? इन्डिकेटर भनेको इन्डिकेटर तपाईँहरूको चाहिँ एकदमै तपाईँको चाहिँ भनौँ न एकदमै तपाईँको जति पनि टेक्निकल एनालिस्टहरू हुनुहुन्छ नेपालमा, नेपालीमा चाहिँ तपाईँको इन्डिकेटर भनेको के त? एउटा सूचकाङ्क, सूचक जस्तो कुरा है, सूचक जसले चाहिँ तपाईँलाई के इन्डिकेट गर्छ भन्दाखेरि चाहिँ कस्तो चलिरहेछ त सिनारियो यतिखेर हो। तपाईँको चाहिँ संसारभर टेक्निकल एनालिस्टले प्रयोग गर्ने चाहिँ एउटा टुल जुन इन्डिकेटर आज हामी पढ्न गइरहेका छौँ, त्यसले चाहिँ तपाईँको के गर्छ भन्दाखेरि योभन्दा अगाडि प्राइस र भोल्युमले देखाएका है, सर्टेन टाइम फ्रेममा प्राइस र भोल्युमले देखाएको म्याथमेटिकल क्यालकुलेसन्सहरू प्रयोग गरेर चाहिँ कुनै पनि चिज जुन हामीले निकाल्छौँ त्यसलाई चाहिँ हामीले अहिले टेक्निकल इन्डिकेटरको रूपमा चाहिँ पढिरहेका छौँ होइन। यसले चाहिँ तपाईँलाई काइन्ड अफ तपाईँको चाहिँ इन्ट्री एन्ड एक्जिट पोइन्ट भन्दा पनि त्यतिखेर चाहिँ कस्तो ट्रेडहरू चाहिँ हामीले हेर्ने त भन्ने कुराहरू चाहिँ तपाईँलाई चाहिँ इन्डिकेटरले चाहिँ बताउनलाई चाहिँ सहयोग गर्छ है त। इन्डिकेटरले चाहिँ तपाईँको चाहिँ अर्को के पनि गर्छ भन्दाखेरि इन्डिकेटर मात्र नरहेर तपाईँले आफ्नो ट्रेडिङ डिसिजन जुन बनाइरहँदाखेरि तपाईँलाई चाहिँ एकदमै सपोर्ट गर्ने चाहिँ टुल्स पनि तपाईँको इन्डिकेटर चाहिँ रहेको छ है त। हामीले जेनरली इन्डिकेटर किन हेर्छौँ? किनभने इन्डिकेटर केबाट बन्ने भयो त? तपाईँको प्राइस र मैले अघि पनि भने योभन्दा अगाडि हिस्ट्रीमा भएका प्राइस र भोल्युमको आधारमा चाहिँ तपाईँको इन्डिकेटरहरू चाहिँ फर्मेसनहरू भनौँ न इन्डिकेटर चाहिँ हामीले लगाउँछौँ र त्यहाँबाट चाहिँ हामीले रिजल्टहरू देख्छौँ है त। अनि यसमा चाहिँ तपाईँको भनौँ न यसले चाहिँ तपाईँको कुनै पनि न्युज होइन अथवा भनौँ कुनै पनि फन्डामेन्टल पार्ट्सहरूलाई चाहिँ त्यसले चाहिँ क्यारी गर्दैन। यसले क्यारी गर्ने भनेको तपाईँको प्राइस र भोल्युमको सिनारियोलाई चाहिँ क्यारी गर्छ हो। र यसैमा तपाईँको चाहिँ भनौँ न पछिल्लो समय त तपाईँको एकदमै टेक्निकल एनालाइसिस एकदमै तपाईँको चाहिँ फार आइसकेको छ र सबैजनाले टेक्निकल एनालाइसिस नै प्रयोग गरेर चाहिँ आफ्नो कारोबारको प्रक्रियालाई अगाडि बढाउने भएको हुनाले यसमा हामीले मास साइकोलोजी पनि यसैमा चाहिँ रिफ्लेक्ट भएको देख्न सक्छौँ है त। यहाँ मैले अर्को एउटा बोल्ड गरेर राखेको छु, indicator don't give signals but they give you confirmation है त। सो इन्डिकेटर कति टाइपको हुँदो रहेछ त होइन? वास्तवमा इन्डिकेटरहरू धेरै नै टाइपको हुन्छ। तपाईँले इन्टरनेसनल मार्केटमा हेर्नुहुन्छ भने त्यहाँ चाहिँ तपाईँको कस्टम तरिकाले चाहिँ उनीहरूले आफ्नो हिसाबले चाहिँ इन्डिकेटरहरू बनाइरहेको अवस्था पनि हुन्छ। तर जेनरली तपाईँको इन्डिकेटरको टाइपहरू हामी हेर्छौँ भने ट्रेन्ड इन्डिकेटर, त्यसै गरी momentum indicator, volume indicator, volatility indicators र त्यसै गरी सपोर्ट र रेजिस्टेन्स देखाउने इन्डिकेटरहरू हुनसक्छ। हामीले हिजोको दिनमा प्राइस एक्सन अथवा भोल्युम, ट्रेन्ड होइन सबै हेरिरहँदाखेरि त्यहाँ चाहिँ कतै न कतै हामीलाई अलिकति कन्फर्मेसन दिने पार्टहरू चाहिँ के हुनसक्छ त, त्यो ट्रेन्डलाई कन्फर्मेसन दिने पार्टहरू के हुनसक्छ भन्दाखेरि हामी त्यस्तो केसमा चाहिँ इन्डिकेटरहरूको प्रयोग गर्ने गर्छौँ है त। जस्तै कि हेर्नुहोस् त, ट्रेन्ड इन्डिकेटरमा तपाईँले यहाँ सर्टेन इक्जाम्पल्सहरू देख्न सक्नुहुन्छ। सिम्पल मुभिङ एभरेज, त्यसै गरी एक्सपोनेन्सियल मुभिङ एभरेज होइन, म्याकडी अथवा भनौँ moving average convergence and divergence र त्यसै गरी तपाईँको average directional movement index ADX है। यसले चाहिँ तपाईँको ट्रेन्डहरूलाई भेरिफिकेसन गर्ने। हुन त हामीले हायर हाई र हायर लो अथवा त्यसै गरी लोवर लो र लोवर हाई त्यो हिसाबले पनि हामीले ट्रेन्डहरूलाई चाहिँ आइडेन्टिफाई गरिरहेका छौँ र तपाईँको इक्वल हाई र इक्वल लोको कारणले गर्दा भनौँ न त्यो एउटा रेन्जिङ मार्केटमा पनि हामीले त्यहाँ पनि ट्रेन्ड देखिरहेका हुन्छौँ। तर त्यसमा तपाईँलाई कन्फर्मेसन चाहिँ यी इन्डिकेटरहरूले प्रयोग गर्छ। यो इन्डिकेटरहरू कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ हामी अहिले एकछिनमा चार्टमा पनि जान्छौँ। तर हामीले यहाँ चाहिँ अहिले हेरौँ मोमेन्टम इन्डिकेटर भनेको के के छ। मोमेन्टम देखाउने इन्डिकेटरहरू भनेको स्टोकास्टिक असिलेटर, आरएसआई लगायतका छन् भने भोल्युम इन्डिकेटरमा तपाईँको ओबिबी, मनी फ्लो इन्डेक्स, त्यसै गरी एडी अथवा एकुमुलेसन डिस्ट्रिब्युसनहरू रहेको छ। त्यसै गरी भोलाटाइलिटी इन्डिकेटर्समा तपाईँको बोलिङ्गर ब्यान्ड, एटिआर अथवा एभरेज टु रेन्जहरू रहेको छ भने सपोर्ट एन्ड रेजिस्टेन्स देखाउनेमा तपाईँको फिबोनाची, त्यसै गरी MA as a dynamic support and resistance भनेर रहेको छ। सो आजको क्लासलाई अझ इनडेप्थमा अगाडि बढौँ। हाम्रो आजको पहिलो इन्डिकेटर रहेको छ मुभिङ एभरेज अथवा हामी सर्टकटमा एमए भनेर बुझौँ। मुभिङ एभरेज भनेको के होला त? हामीले यो एकदमै सानो समयदेखि भनौँ न, सानो उमेर भनौँ न, हामीले यो तपाईँको एकदम एउटा चाहिँ तपाईँको स्कुल लेभलमा पनि म्याथमेटिकल पार्टहरूमा मुभिङ एभरेज भनेको कुराहरू सुन्दै आइरहेको हो। मुभिङ एभरेज तपाईँको जेनरली जस्तै कि भनौँ न, अहिले हामी कुरा गरिरहँदाखेरि यो सर्टेन 5 डेजको एउटा कुनै पनि तपाईँको इभन गोल्डकै कुरा गरौँ, गोल्डहरूको उतार चढाव छ र यसमा चाहिँ तपाईँको मुभिङ एभरेजेस के कस्तो छ त हो, त्यो चिजहरू चाहिँ हामीले चाहिँ एनालाइसिस गरेर अब आगामी दिन के हुन सक्ला त भन्ने कुराहरू आइडेन्टिफाई गर्नको लागि चाहिँ मुभिङ एभरेजहरू चाहिँ हेर्ने गर्छौँ। सो it's statistical tool होइन, जो चाहिँ तपाईँको एभरेजसँग चाहिँ रिलेटेड हुन्छ र यसले चाहिँ तपाईँको एउटा स्पेसिफिक टाइम है, स्पेसिफिक टाइम पिरियडलाई चाहिँ तपाईँको चाहिँ एभरेज गरेर तपाईँलाई चाहिँ एउटा स्मुथ लाइन देखाइदिएको हुन्छ, जसलाई हामीले मुभिङ एभरेज भन्छौँ। यसलाई हामीले अहिले तपाईँको चाहिँ चार्टमा प्रयोग गरेर पनि हामी हेर्नेछौँ है त। सो यो चाहिँ तपाईँको अर्को एउटा यस्तो होइन successful method of identifying and profiting from trends हो है। तपाईँको अघि पनि मैले भने मुभिङ एभरेजले तपाईँको ट्रेन्डहरू पनि देखाउँछ, जसले चाहिँ तपाईँको चाहिँ भनौँ न एउटा एनालाइसिस गर्ने पार्टलाई चाहिँ अझ सहज बनाउँछ। तपाईँको टेक्निकल एनालिस्टहरूले प्रयोग गर्ने एकदमै पुरानो टुल हो यो मुभिङ एभरेज भनेको। र मुभिङ एभरेजले चाहिँ तपाईँको चाहिँ के गर्छ त हेर्नुहोस् त, पोटेन्सियल रूपमा सपोर्ट र रेजिस्टेन्सहरू चाहिँ देखाउने गर्दछ है। र त्यसै गरी मुभिङ एभरेजले तपाईँको चाहिँ इन्ट्री जोन र एक्जिट जोनलाई पनि डिटरमाइन गर्नलाई चाहिँ सहयोग गर्ने गर्दछ। अब कमनली युज मुभिङ एभरेज भनेर भनेको छ। मुभिङ एभरेजमा अघि पनि मैले कुरा गरेको थिएँ, स्पेसिफिक टाइम पिरियड हो। स्पेसिफिक टाइम पिरियडमा भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको चाहिँ यदि छोटो समयमा हेरिरहनु भएको छ भने तपाईँले त्यही अनुसारको चाहिँ मुभिङ एभरेजको चाहिँ डेजहरू काउन्ट गर्नुपर्ने हुन्छ भने तपाईँले एउटा भनौँ मिड लेभलमा हेरिरहनु भएको छ भने त्यही अनुसारको डेज तपाईँले काउन्ट गर्नुपर्छ र तपाईँले अलिकति लामो टाइम फ्रेममा हेर्नुभएको छ भने त्यही अनुसारको डेज काउन्ट गर्नुपर्ने हुन्छ। जेनरली तपाईँको अहिले युजमा आएको चाहिँ विकलीको हेर्दाखेरि 5 डेजको हो, जस्तै कि तपाईँको नेपालको मार्केटमा तपाईँको 5 डेजको ट्रेडिङ डे हुन्छ। त्यसै गरी तपाईँको मन्थलीमा हेर्नुहुन्छ भने 21 डेजको र तपाईँले अलिकति इयरली अथवा लङ्गर टाइम फ्रेममा हेर्नुहुन्छ भने तपाईँहरूले चाहिँ 200 डेजको मुभिङ एभरेजहरू चाहिँ प्रयोग गरेको पाउनुहुन्छ है त। यहाँ मैले एउटा सानो इक्जाम्पल पनि राखिदिएको छु, क्यान्डलस्टिक्समा चाहिँ कसरी चाहिँ मुभिङ एभरेजहरू प्रयोग भइरहेको छ। योभन्दा अलिकति अगाडि एउटा सानो कुरा जोड्छु। इन्डिकेटरहरू चाहिँ तपाईँको जेनरली हामीले अहिले तत्काल हेर्दाखेरि चाहिँ दुई थरीको हुन्छ। एउटा जो चार्टमा अथवा भनौँ यो जुन प्राइसको क्यान्डलस्टिक्स तपाईँले देखिरहनु भएको छ, त्यहाँ यो चाहिँ ओभरले हुन्छ भने अर्को टाइपको इन्डिकेटर चाहिँ कस्तो हुन्छ त, तपाईँको चार्टको ठिक तलपट्टि छुट्टै तरिकाले चाहिँ तपाईँको चाहिँ अन्डरले भएको हुन्छ। ओभरले एन्ड अन्डरलेको कुरा चाहिँ एकछिनपछि पनि म जोड्नेछु। अहिले हामी यहाँ हेरौँ मुभिङ एभरेज कसरी चाहिँ तपाईँको ट्रेन्ड, अघि हामीले भन्यौँ यसले ट्रेन्ड आइडेन्टिफाई गर्नलाई पनि तपाईँलाई हेल्प गर्छ भने पछाडि कसरी चाहिँ तपाईँको चाहिँ मुभिङ एभरेजले चाहिँ ट्रेन्डलाई डिटर्माइन गर्दो रहेछ। तपाईँले अहिले यो एक्जाम्पलमा जुन देखिरहनु भएको छ नेप्सेको वान डेको क्यान्डलस्टिक्स रहेको छ है, नेप्सेको वान डेको क्यान्डलस्टिक्स रहेको छ। र यसमा तपाईँले हेर्नुहोस् त, मैले 20 दिनको मुभिङ एभरेज लगाएको छु है। 20 दिनको भनेको जेनरली हामीले चाहिँ एउटा सर्टेन समयको लागि हेर्दाखेरि चाहिँ 20 दिनको मुभिङ एभरेज लगाएको छु र 20 दिनको मुभिङ एभरेज तपाईँले हेर्नुहुन्छ भने यो मुभिङ एभरेजले के गरेको छ त, तपाईँको यहाँबाट हेर्नुहोस् त, मुभिङ एभरेज तल तल हुँदाखेरि र प्राइस माथि माथि हुँदाखेरि यसले चाहिँ तपाईँको अर्को एउटा बुलिस मार्केटको चाहिँ तपाईँलाई चाहिँ ट्रेन्ड देखाएको छ हो। योभन्दा अगाडिको तपाईँले यदि चार्टमा गएर हेर्नुहुन्छ भने त्यहाँ चाहिँ तपाईँको एउटा डाउन ट्रेन्ड र साइडवेज मार्केट थियो भने त्यहाँ तपाईँको मुभिङ एभरेजले चाहिँ यसरी देखाउँदाखेरि चाहिँ एउटा ट्रेन्ड रिभर्सलको चाहिँ सिग्नल देखाएको छ, जसले तपाईँलाई आइडेन्टिफाई के गरेको छ त बुलिस मार्केटको। र त्यसै गरी एकचोटि हामी यतापट्टि साइडमा गएर हेरौँ, जहाँ चाहिँ तपाईँको चाहिँ हेर्नुहोस् त, जहाँ चाहिँ तपाईँको चाहिँ के गरेको छ त, जब यो मुभिङ एभरेजलाई, यो मुभिङ एभरेजको जुन लाइन छ यसलाई चाहिँ तपाईँको प्राइसले चाहिँ तलपट्टि भनौँ न माथिबाट तलपट्टि काट्दै गर्दाखेरि चाहिँ यहाँ तपाईँको अर्को एउटा ट्रेन्ड रिभर्सल देखाएको छ, जुन चाहिँ तपाईँको बेरिस मार्केटको चाहिँ ट्रेन्ड रहेको छ है। मुभिङ एभरेज हामीले प्रयोग गरेर हामीले ट्रेन्ड पनि आइडेन्टिफाई गर्न सक्छौँ भन्ने कुरा चाहिँ यहाँ प्रस्तुत गरिएको छ। र त्यसै गरी हामीसँग अर्को स्लाइड छ, moving average as a support and resistance. अघि पनि मैले कुरा जोडेको थिएँ, मुभिङ एभरेजले तपाईँको केलाई पनि मद्दत गर्दो रहेछ भन्दाखेरि सपोर्ट र रेजिस्टेन्सलाई पनि मद्दत गर्दो रहेछ है। सपोर्ट र रेजिस्टेन्स थाहा पाउनलाई पनि मद्दत गर्दो रहेछ। र हामीले योभन्दा अगाडि हेरेको एउटा वान लाइनको चाहिँ सपोर्ट अथवा रेजिस्टेन्स लाइन र त्यसै गरी एउटा सर्टेन जोन बनाएर हेरेको सपोर्ट एन्ड रेजिस्टेन्स लाइन अथवा सपोर्ट जोन अथवा रेजिस्टेन्स जोनबाट अलिकति भिन्न यो मुभिङ एभरेज किन पनि छ भन्दाखेरि यो चाहिँ तपाईँको डाइनामिक हुने गर्छ है। अब मुभिङ एभरेजको क्यालकुलेसन्सहरूको बारेमा हामी एकछिनमा पनि आउँछौँ, तर अहिले हामी यहाँ बस जो स्लाइडमा देखाइएको छ त्यो चिजहरू हेरौँ त। यसमा तपाईँको पिक्टोरियल फर्ममा जुन देखाउँदाखेरि सायद तपाईँहरूलाई अलिकति भिजुअलाइज भइसकेको छ, एउटा मुभिङ एभरेजको लाइन होइन, प्राइसभन्दा तलपट्टि हुँदाखेरि कसरी चाहिँ कारोबार भइरहेको छ र प्राइसभन्दा माथि हुँदाखेरि कसरी कारोबार भइरहेको छ। जस्तै कि तपाईँले यही तस्बिरमा पनि के देख्न सक्नुहुन्छ भने, यो तस्बिरमा पनि तपाईँले के देख्न सक्नुहुन्छ भने हेर्नुहोस् त, प्राइस तपाईँको एक लेभलको चाहिँ डिक्लाइन, योभन्दा अगाडि तपाईँको अप ट्रेन्डमा थियो हो, र तपाईँको जब डिक्लाइन हुँदै थियो, डिक्लाइन हुने केसमा जब मुभिङ एभरेजले चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ तोडेर तल जान्छ र तपाईँको यहाँ हेर्नुहोस् त, अब बजार एक लेभलको घटिरहेको थियो हो, र तपाईँको जब बजार अलिकति अप ट्रेन्डमा जान खोजिरहेको छ, यो केसमा हेर्नुहोस् त, यहाँबाट तपाईँको चाहिँ एउटा ब्रेक गर्यो र त्यस पछाडि तपाईँको सस्टेन गर्न नसकेको अवस्थामा अलिकति डाउन यो क्यान्डल हेर्नुभयो भने तपाईँको जुन रेड क्यान्डल छ, एउटा भनौँ न काइन्ड अफ यो अप ट्रेन्डलाई रिजेक्सन गर्ने क्यान्डलले चाहिँ तपाईँको यहाँ फेरि के भएको छ त, मुभिङ एभरेजमा चाहिँ यो पोइन्टमा चाहिँ आएर के पाएको छ त, यसले सपोर्ट पाएर चाहिँ बजार फर्केको तपाईँले देख्न सक्नुहुन्छ। त्यसै गरी हामी अलिकति माथितिर जाउँ, हेर्नुहोस् त, तपाईँले यो पोइन्टमा हेर्नुहोस् त सपोर्ट पाएको देख्नु भएको छ हो। त्यसै गरी यो पोइन्टमा तपाईँको अलिकति सपोर्टलाई एउटा ब्रेकआउट त गर्यो, तर यो अलिकति फेक देखियो, तर पुनः यसलाई यसरी चाहिँ तपाईँको चाहिँ एउटा सपोर्टमा भनौँ न मुभिङ एभरेजमा चाहिँ लिन हुँदै जाँदाखेरि तपाईँले यहाँ पार्टमा आएर के देख्नुहुन्छ त, अर्को हो मुभिङ एभरेजलाई चाहिँ एज अ सपोर्ट बनाएर चाहिँ बजार चाहिँ माथितिर गइरहेको तपाईँले देख्न सक्नुहुन्छ। र यही तस्बिरमा तपाईँलाई अर्कोपट्टि पार्टमा मैले के देखाएको छु त, moving averages as reacting as a resistance है। अब यो चाहिँ रेजिस्टेन्स अथवा अवरोध हेर्नुहोस् त कसरी चाहिँ तपाईँको तलतिरको केसमा हुँदाखेरि, जस्तै कि यहाँ पनि तपाईँको अलिकति रिजेक्ट गरेको पार्ट थियो, यो अगाडिको केसमा हुनुहुन्छ भने तपाईँ अहिले यो पार्टमा आएर हेर्नुहुन्छ भने यहाँ चाहिँ तपाईँको रिजेक्ट गरेको पार्ट छ हो। यो मुभिङ एभरेजभन्दा माथि जानलाई कम त गाह्रो परेन। हेर्नुहोस् त, यो क्यान्डल तपाईँले जुन एउटा काइन्ड अफ तपाईँले के क्यान्डल देखिरहनु भएको छ, यो भनेको इन्डिसिसिभ क्यान्डल अथवा स्पिनिङ टप अथवा लङ लेग डोजी। यो जुन इन्डिसिसिभ क्यान्डलमा पनि तपाईँले देख्न सक्नुहुन्छ बजार चाहिँ तपाईँको यसलाई एज अ रेजिस्टेन्स मानेर चाहिँ तल तल गइरहेको छ होइन। त्यसै गरी तपाईँ यो पार्टमा पनि देख्नुहुन्छ भने बजारमा चाहिँ यो मुभिङ एभरेज चाहिँ एज अ तपाईँको चाहिँ डाइनामिक रेजिस्टेन्सको रूपमा चाहिँ काम गरिरहेको छ हो। अब यो डाइनामिक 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 किन भन्नु भएको छ सरले हो, मुभिङ एभरेजको कुरा छ। अब हामी सायद अर्को तपाईँको आउने स्लाइडमा चाहिँ हामी बताउनेछौँ। त्यसै गरी तपाईँ अर्को मुभिङ एभरेजकै केसमा हामीले अघि पनि जोडेका थियौँ, इन्ट्री र एक्जिटलाई चाहिँ तपाईँलाई चाहिँ मद्दत गर्छ भन्ने कुरा थियो। तपाईँले यदि यहाँ मुभिङ एभरेज हेर्नुभयो भने इभन हामीले अघिको फर्स्ट स्लाइडमा पनि हामीले त्यहाँ इन्ट्री जोन त देखेको हो, तर यो केसमा आएर हेर्दै गर्छौँ भने हेर्नुहोस् त, मुभिङ एभरेजले तपाईँलाई कसरी चाहिँ एउटा इन्ट्रीको, सरी, अथवा बाईको चाहिँ पोइन्ट हुनसक्छ भनेर तपाईँलाई इङ्गित गरेको छ। यो हामीले 20 दिनकै मुभिङ एभरेज हेरिरहेका छौँ नेप्से, सरी, यो चाहिँ हामीले आरएनएलआईमा हेरिरहेका छौँ अथवा रिलायबल नेपाल लाइफ इन्सुरेन्समा हेरिरहेका छौँ, त्यसको चार्टमा हेरिरहेका छौँ जो वान डेमा। यसमा चाहिँ तपाईँको मुभिङ एभरेजले चाहिँ के को रूपमा प्रयोग गरेर काम गरिरहेको छ त, एज अ इन्ट्री पोइन्टको रूपमा हेर्नुहोस् त। र त्यसै गरी तपाईँलाई सेलिङ कतिखेर गर्ने भन्ने पार्ट पनि तपाईँलाई दिएको छ है। सबै केसमा, सबै फ्याक्टमा भनौँ न, सबै फ्याक्टरमा चाहिँ तपाईँलाई मुभिङ एभरेजले चाहिँ यो तिनटै कुरा दिन्छ भन्ने चाहिँ छैन, तर यो कस्तो कुरा दिइरहेको छ इन्डिकेटरले भन्ने कुराहरू चाहिँ हामी त्यतिखेर हेर्छौँ। अघि पनि भने, इन्डिकेटरले तपाईँलाई एउटा कन्फर्मेसनको चाहिँ रूप दिन्छ हो। जसरी तपाईँको चाहिँ हिजोको दिनमा हामीले जुन पढेका थियौँ हो, प्राइस एक्सनमा हेरेर चाहिँ जुन पढिरहेका थियौँ, यो लेभलबाट यसरी ब्रेक हुँदै गर्दाखेरि होइन, तपाईँलाई चाहिँ यहाँ मुभिङ एभरेजले चाहिँ कतिको सपोर्ट दिइरहेछ भन्ने कुराहरू चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ र यहाँबाट चाहिँ तपाईँले चाहिँ एउटा ट्रेडको नीति लिन सक्नुहुन्छ भन्ने पार्ट चाहिँ entry and exit as a using moving एभरेजको part हामीले यहाँबाट देख्न सक्छौँ। अब यतिखेर हामीलाई एराउन्ड 30%को चाहिँ यसले चाहिँ स्विङ दिएको रहेछ र हामीले 30%को सायद प्रफिट चाहिँ यतिखेर गर्न सक्थ्यौँ इफ हामीले योभन्दा अगाडि नै मुभिङ एभरेजहरूको चाहिँ अलिकति नलेज राखेको थियौँ भने है त। त्यसै गरी हामी अर्को स्लाइडमा जान्छौँ, मुभिङ एभरेजको लेन्थ। अघि पनि मैले कुरा गरेँ, सर्टेन टाइम फ्रेममा चाहिँ हामीले चाहिँ मुभिङ एभरेजहरूलाई चाहिँ रिड गर्ने कोसिस गर्छौँ र त्यहाँबाट चाहिँ हामीले कन्फर्मेसनहरू हेर्ने कोसिस गर्छौँ। र अघि हामीले जुन तपाईँलाई एक्जाम्पल देखाइरहेका थियौँ, त्यहाँ चाहिँ तपाईँको 20 दिनको एभरेज हामीले हेरिरहेका थियौँ हो। अब जेनरली तपाईँको चाहिँ यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा पिरियड, सर्टेन टाइम पिरियडमा चाहिँ हामीले चाहिँ मुभिङ एभरेज लगाएर हेर्दाखेरि त्यहाँको सिनारी के छ भन्ने कुराहरू चाहिँ हामीले टेक्निकल एनालिसिसमा भेट्नेछौँ है त। अब यो मुभिङ एभरेजको बिचमा म एकचोटि तपाईँलाई चार्टमा लिएर जान्छु, चार्टमा लिएर जान्छु र चार्टमा तपाईँले जुन देखिरहनु भएको छ, सरले इन्डिकेटर त कुरा गर्नुभयो, इन्डिकेटरको मुभिङ एभरेज पनि हामी बिचमा पुगिसक्यौँ। अब यो इन्डिकेटर लाउने चाहिँ कहाँबाट होला त होइन? हामीले हिजोको दिनमा यहाँ टुल्सहरू तपाईँलाई चलाएर त देखायौँ हो। यो साइडमा भएको यो जुन यो टुल्स बार छ, यो जुन टुल बार छ, यो टुल बारमा चाहिँ तपाईँलाई चाहिँ यहाँभित्र के के हुनसक्छ भन्ने पार्ट चाहिँ तपाईँलाई देखायौँ हो। अब यो टुल बार चाहिँ कसरी चलाउने पनि देखायौँ। अब हामी अहिले इन्डिकेटरमा छौँ र इन्डिकेटर कसरी चलाउने भन्नुहुन्छ भने तपाईँको हेर्नुहोस् त, यो नेप्सेको साइडमा अथवा यहाँ तपाईँले कुनै कम्पनी सर्च गर्नुभएको छ भने कम्पनीको नाम आउँछ, कम्पेयर डे, र यो क्यान्डलको साइडमा जुन तपाईँले इन्डिकेटर देख्नुहुन्छ, हामीले चाहिँ इन्डिकेटर चाहिँ यहाँबाट लगाउने हो। अब बजारमा चाहिँ तपाईँको चाहिँ भन्नुहुन्छ भने मल्टिपल टेक्निकल इन्डिकेटर्सहरू छ कि, तर आज हामी यो सबै पढ्दैनौँ। आज हामी यसमध्ये सर्टेन नेपालमा एकदमै प्र्याक्टिसमा आएको र तपाईँको इभन वर्ल्ड वाइड पनि तपाईँको एकदमै प्र्याक्टिसमा आएको चार पाँचवटा इन्डिकेटरहरू हेर्छौँ। त्यही इन्डिकेटरहरूको हामी आज कुरा गर्दैछौँ र अहिले हामी यहाँ कुरा गरिरहेछौँ मुभिङ एभरेजको हो। बाई डिफल्ट यो मुभिङ एभरेज 9 पिरियडमा हुन्छ। अघि जुन लेन्थ अफ the moving एभरेजको कुरा गऱ्यौँ, हेर्नुहोस् त, लेन्थ अफ the moving एभरेजको कुरा गरिरहेको थियौँ। यो जेनरली बाई डिफल्ट चाहिँ तपाईँको 9मा देख्नुहुन्छ भने हामीले चाहिँ यसलाई चाहिँ हाम्रो आवश्यकता अनुसार चाहिँ परिवर्तन गर्न सक्नुपर्छ। हामीले सर्टर टाइम फ्रेममा हेरिरहेछौँ, लङ्गर टाइम फ्रेममा हेरिरहेछौँ, अथवा भनौँ न एकदमै लामो तपाईँको चाहिँ इयरली टाइम फ्रेममा हेरिरहेछौँ हो। त्यो केसमा चाहिँ हामीले यो परिवर्तन गरेर चाहिँ यसलाई चाहिँ हेर्न सक्छौँ है त। अहिले चाहिँ कसरी चलाउने भन्ने चाहिँ देखाएँ मैले। The most popular moving average periods are 10, 21, 50, 100 र 200 हो। हामीले जेनरली चाहिँ यो लेभलको चाहिँ मुभिङ एभरेजहरू हेर्छौँ है। अब अघि मैले तपाईँलाई देखाएको 20 हो, मलाई अलिकति 20मा कम्फर्टेबल लागेको हुनाले चाहिँ मैले बढी जसो 20मा हेर्ने गर्छु, ठिक छ। तर तपाईँको चाहिँ एउटा तपाईँ चाहिँ भनौँ न एकदमै सर्टर टाइम फ्रेममा हेर्दै हुनुहुन्छ भने हामी 5 डेजको पनि मुभिङ एभरेज हेर्न सक्छौँ है त। एकदमै सर्टर टाइम फ्रेममा एकदमै भोलाटाइल भएर हेरिरहेको छौँ भने। तर होइन, हामी अब 11 बजीदेखि 3 बजीसम्म हेर्न नभ्याउने मान्छे अलिकति लामै टाइम फ्रेमको चाहिँ मार्केट सिनारी हामीले बुझ्न पायौँ भने चाहिँ अलिकति सजिलो हुन्छ भन्ने केसमा चाहिँ हामी आज 200 दिनको पनि मुभिङ एभरेज लाएर हेर्न सक्छौँ है त। अब यो तपाईँको 200 दिनकै मुभिङ एभरेज हेर्दाखेरि पनि यदि हामीलाई यदि यहाँ भनौँ न यहाँ चाहिँ इन्ट्रीको अ काइन्ड अफ कन्फर्मेसन दिइरहेको बजार थियो र हामीले चाहिँ त्यही अनुसार ट्रेड गरेका थियौँ र त्यसै गरी हामीलाई जब यसको क्रस ओभर आउँछ र त्यतिखेर हामीले सेल सिग्नल भनेर बुझिरहेका थियौँ र त्यहाँको सेल सिग्नलमा चाहिँ हामीले बेच्यौँ भने चाहिँ कस्तो सिनारी हुँदो रहेछ हेर्नुहोस् है। हामी चाहिँ एराउन्ड 30%को चाहिँ प्रफिट यहाँबाट चाहिँ हामीले देख्न सक्दो रहेछौँ होइन, मुभिङ एभरेजेसको केसमा लङ्गर टाइम फ्रेममा हेर्दाखेरि। अब नेपालको केसमा चाहिँ अब हामी भनौँ न यो एकदमै 48 घन्टाको चाहिँ हाबीमा छौँ अथवा भनौँ सबैलाई चाँडो चाँडो पैसा कमाउनु पर्नेछ। सो त्यो कुरा चाहिँ एकछिन साइडमा राखौँ है त। फेरि हामी जान्छौँ स्लाइडमै। Longer periods give reliable information but they react slow है। अघि हामीले यहाँ पनि हेर्न सक्छौँ, तपाईँको बजार चाहिँ हिजोको दिनमा 2000 जुन 1800देखि 2400को अथवा 2200को चाहिँ मार्केटमा लिङ्गरिङ गरिरहेको बजारमा चाहिँ हामीले यतिखेर हेर्ने भने त्यस्तो धेरै कन्फर्मेसन्सहरू चाहिँ भेटेनौँ। तर हामी यहाँबाट हेर्छौँ भने 2024मा लिएको ट्रेड हाम्रो कतिमा गएर क्लोज भएको छ? 2025मा। हेर्नुहोस् है त, 2025 24 मेतिर गएर लिएको ट्रेड हाम्रो क्लोज भएको छ ठ्याक्कै एक वर्षमा। सो यसले चाहिँ हामीलाई अलिकति ल्यागिङ पनि हुन्छ, तर मोस्टली हामी हेर्दाखेरि हेर्नुहोस् त, तपाईँको एउटा लङ्गर टाइम फ्रेममा हेर्दाखेरि कस्तो भनौँ न एउटा रिलायबल चाहिँ तपाईँको चाहिँ ट्रेन्डहरू चाहिँ हामीलाई देखाइरहेको छ हो, मुभिङ एभरेजको कुरा गरिरहनु पर्दाखेरि है। र तपाईँको चाहिँ यदि मुभिङ एभरेज हामीले अहिले त हामीले के गरिरहेको छौँ, एउटा मात्र मुभिङ एभरेज हेरिरहेको छौँ, तर मुभिङ एभरेज हेर्ने धेरै प्रकारहरू छ। जस्तै कि हामीले मुभिङ एभरेज र अर्को पनि मुभिङ एभरेज भनौँ, यहाँ तपाईँको अर्को पनि एउटा मुभिङ एभरेज राखौँ। हामीले कुनै दुईवटा टाइम फ्रेमको, जस्तै कि हामीले 200 हेरिरहेको छौँ भने 200 सँगसँगै हामीले अर्को हेर्नुपर्ने 50 हो। 200 र 50को मुभिङ एभरेज हेर्ने हो कि होइन, अथवा एउटा सोलो मुभिङ एभरेजसँग चाहिँ प्राइसलाई हेर्ने हो कि होइन, यो प्राइस बिचको तपाईँको चाहिँ क्रसओभर र त्यसै गरी हामी अर्को भनेको चाहिँ इन्डिकेटर भर्सेस इन्डिकेटरको क्रसओभरहरू हेऱ्यो भने चाहिँ के हुन्छ त, हामीले एउटा मार्केटको सेन्टिमेन्ट अथवा मार्केटको सिनारियो अथवा मार्केटको ट्रेन्ड चाहिँ हामीले थाहा पाउँछौँ है त। अब यसको इनडेप्थ चाहिँ हामी अब कमिङ स्लाइडहरूमा अगाडि बढ्छौँ, ठिक छ। मुभिङ एभरेजमा तपाईँको जेनरली त्यहाँभित्र टाइप्सहरू छ क्या, तपाईँको सिम्पल, एक्सपोनेन्सियल र वेटेड भनेर छ, जुन अबको स्लाइडमा आउँदैछ। र अघि मैले कुरा गरिरहेको थिएँ क्यालकुलेसनको बारेमा, क्यालकुलेसनमा पनि हामी यहाँ आउँदैछौँ। सिम्पल मुभिङ एभरेज होइन, तपाईँको एकदमै सिम्पल मुभिङ एभरेज जहाँ चाहिँ तपाईँको जस्तै कि भनौँ हामी 5 डेजको चाहिँ एसएमए हेर्दैछौँ, 5 डेजको सिम्पल मुभिङ एभरेज हेर्दैछौँ भने 5 दिनमा, 5 डेजमा क्लोजको आधारमा यहाँ चाहिँ हामीले क्लोजको प्राइसहरू मात्र लिएको छ, एउटा स्याम्पल डेटा 1 2 3 4 5। ओके, हामीले चाहिँ 5 डेजको मात्रै हेरिरहेको छौँ, यो 6 7 अहिले एकछिन साइडमा राखौँ। यो 5 डेजको ट्रेडिङ डे हेर्दाखेरि 5 डेजको एसएमए के हुँदो रहेछ त भन्नुहुन्छ भने सिम्पल मुभिङ एभरेजको हिसाबले हेर्दाखेरि 11 plus 12 plus 13 plus 14 plus 15 divided by 5 हो, नम्बर अफ 5 डेज गर्दाखेरि चाहिँ हाम्रो 13 चाहिँ एउटा एसएमए, त्यो जुन 5 डेजको एसएमए छ त्यो 13 आउँदो रहेछ। यो भनेको चाहिँ तपाईँको। त्यसै गरी अर्को हामी सेकेन्ड डे हुँदाखेरि तपाईँको चाहिँ अब जस्तो कि हामी 5 भनौँ न सुरुको 5 दिन भनेको त यो भयो हो, र त्यसै गरी अब अर्को 5 दिन भनेको के हुन्छ त तपाईँको यो हुन्छ, र त्यसै गरी तपाईँको नेक्स्ट 5 डेज भनेको कुन हुन्छ त यो हुन्छ हो। यसरी चाहिँ तपाईँको एउटा मुभिङ एभरेजहरू काउन्ट हुन्छ र मुभिङ एभरेजहरू काउन्ट हुँदै गर्दाखेरि इच एन्ड एभ्री डे नै त्यो एकदमै तपाईँको चाहिँ फ्लक्चुएट भइरहेको हुनाले हामीले यसलाई डाइनामिक भनिरहेका छौँ, ठिक छ। र हामीले यहाँ क्यालकुलेसनहरू देख्न सक्छौँ। फर्स्ट डे यदि हामी फर्स्ट डे यहाँबाट स्टार्ट गर्दैछौँ भने यसको मुभिङ एभरेज कति आयो सिम्पलमा हेर्दाखेरि, त्यसै गरी हामी सेकेन्ड डेबाट स्टार्ट गरिरहेको छौँ भने मुभिङ एभरेज कति आयो, र त्यसै गरी 5 SMA of from the day 3 हेर्दै थियौँ भने यसको चाहिँ हाम्रो जुन डे 3 देखिएको चाहिँ सिम्पल मुभिङ एभरेजेस कति आयो त हेर्नुहोस् त हो। यो चाहिँ तपाईँको एउटा क्यालकुलेसन रह्यो। अब यो हिजोको दिनमा चाहिँ हामीले यो तपाईँको चाहिँ एकदमै म्यानुअल गर्नुपर्ने थियो भने अबको दिनमा चाहिँ जुन नासाले निकालेको यो जुन डाटा एनालिटिक्सको अर्को एउटा प्रडक्टमा चार्टको जुन सेक्सन छ यो चार्टमा चाहिँ अटोमेटिकली क्यालकुलेट भएर आइसकेको छ। अब हामीले बुझ्नुपर्ने भनेको यो इन्डिकेटरहरूले कसरी काम गर्दो रहेछ, कुन कुन क्षेत्रमा चाहिँ कसरी चाहिँ रियाक्ट गर्दो रहेछ र हामीले कुन टाइम फ्रेम हेर्ने भन्ने न हो, र हामी त्यही गरिरहेका छौँ है त। र त्यसै गरी अर्को हुन्छ वेटेड मुभिङ एभरेज। यसको क्यालकुलेसन अलिकति फरक छ। यसमा चाहिँ तपाईँको वेटेड मुभिङ एभरेज भन्ने बित्तिकै वेटेड निकाल्ने हो र यसमा चाहिँ 5 डेजकै हामी हेर्छौँ भने कस्तो हुन्छ त 5 4 3 2 1। यदि हामी 5 डेजको हेरिरहेको छौँ भने यो सबैको तपाईँको समेसन पहिला सुरु 15 छ, ठिक छ। त्यसै गरी प्राइसहरू तपाईँको कसरी छ, अघि कि हाम्रो प्राइस लिन्छौँ भने अब हाम्रो weighted moving average for day 1 चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने यसरी 11 इन्टु 1 होइन, यसरी चाहिँ तपाईँको यो डब्लु भनौँ न वेटेड मुभिङ एभरेज चाहिँ क्यालकुलेसन हुने गर्दछ। अब यो चाहिँ हामीले अहिले कसरी क्यालकुलेसन हुन्छ भन्ने हेरिरहेको छौँ भने अघि हामीले साइड बाई साइड चाहिँ हामीले चार्टमा कसरी इम्प्लिमेन्ट हुन्छ भन्ने कुराहरू चाहिँ हेरिरहेको थियौँ, ठिक छ। त्यसै गरी एक्सपोनेन्सियल मुभिङ एभरेज इएमए यो अर्को टाइप रहेको छ मुभिङ एभरेजको। यसमा चाहिँ तपाईँको कस्तो हुँदो रहेछ त, जस्तो कि हामी 5 डेजको इएमए हेरिरहेको छौँ, त्यसमा डे काउन्ट 5 रहेको छ र त्यसै गरी अघिकै प्राइस हामी हेर्छौँ भने SMA is 15 per day 1 of EMA, ठिक छ। अब यसमा चाहिँ तपाईँको क्यालकुलेसन मल्टिप्लायर के हुन्छ, 2 by time plus 1 equals, अब यो के हो त भन्नुहुन्छ भने 2 बाई हाम्रो टाइम डेज कति थियो? 5 + 1, यसरी गर्दाखेरि तपाईँको चाहिँ 0.333 समथिङ आउँछ। यो चाहिँ तपाईँको के रह्यो त? इएमएको चाहिँ एउटा क्यालकुलेसन मात्र देख्यौँ हामीले है, ठिक छ है। इएमए जेनरली तपाईँको close minus EMA of previous day, त्यसै गरी ब्राकेट क्लोज मल्टिप्लायर प्लस यो म्याथमेटिकल टुलहरू। अब यो म्याथमेटिकल क्लास भनौँ न, म्याथमेटिकल कसरी क्यालकुलेसन हुन्छ भन्ने कुराहरू चाहिँ हामीले बिस्तारै बुझ्दा पनि हुन्छ, तर हामीले यसको युजेस बुझ्ने हो मेन कुरा, ठिक छ। र अहिले हामी यहाँ चाहिँ तपाईँलाई के देखाइरहेको छौँ? मुभिङ एभरेज देखाइरहेका छौँ। अघि नै मैले एउटा सानो कुरा जोडेको थिएँ, मुभिङ एभरेज, ठिक छ। मुभिङ एभरेज तपाईँको एउटा सर्टेन टाइम फ्रेम हेर्ने गरिन्छ, ठिक छ। अब हामी एकदमै तपाईँको सर्टर टाइम फ्रेममा हेर्छौँ भने यही मुभिङ एभरेजलाई हामी कसरी हेर्छौँ त हेर्नुहोस् है त। चार्टमा हामी जान्छौँ, ठिक छ, चार्ट इन्डिकेटर्समा जान्छौँ, मुभिङ एभरेज लगाउँछौँ। मुभिङ एभरेज लगाउँछौँ र हामी यतिखेर चाहिँ जुन बाई डिफल्ट 9 को छ, हामी यसलाई जेनरली 5 डेज अथवा अहिले सुरुमा तत्काल हामी 10 डेजको हेरौँ। ओके, 10 डेजको हेर्दाखेरि तपाईँको इच एन्ड एभ्री पार्टमा चाहिँ कसरी तपाईँको चाहिँ एज अ सपोर्टको रूपमा चाहिँ रियाक्ट गरिरहेको छ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र त्यसै गरी हिजोको दिनमा एउटा अप ट्रेन्ड समातेको बजार हो, यहाँ अप ट्रेन्ड कन्फर्मेसन हेर्नुहोस् त, तपाईँको चाहिँ यो 10 डेजको मुभिङ एभरेजभन्दा माथि माथि नै रहेको बजार हो, अप ट्रेन्ड। जबसम्म तपाईँको यो चाहिँ ट्रेन्ड रिभर्सलको सङ्केत आउँदैन हामीले सेल गर्नलाई सोच्नु पर्यो त, होइन? परेन नि, सेल गर्नलाई हामीले सोच्नु परेन नि, हो। यहाँ तपाईँको एज अ सपोर्टको कुरा गरिरहेको थिएँ मैले भने, यहाँ तपाईँको एज अ ट्रेन्ड रिभर्सलको कुरा गरिरहेको छु। यदि हामी सर्टर टाइम फ्रेमको चाहिँ मुभिङ एभरेज अहिले तपाईँहरूसँग चाहिँ हेरिरहेछौँ भने हो। र त्यसै गरी यसमा चाहिँ अर्को तपाईँले हेर्नुहुन्छ भने एज अ तपाईँले सपोर्ट एन्ड रेजिस्टेन्स पनि भेट्न सक्नुहुन्छ। जस्तै कि तपाईँले यहाँ केसमा कुरा गर्नुहुन्छ भने यहाँ एउटा सपोर्ट लिन खोजेको, डाइनामिक सपोर्ट लिन खोजेको यो तपाईँले क्षेत्र देखिरहनु भएको छ भने हो, डाइनामिक सपोर्ट लिन खोजेको क्षेत्रमा चाहिँ तपाईँको के भएको छ त, पछि फेरि सस्टेन हुन नसक्दाको केसमा चाहिँ एउटा यो डाइनामिक सपोर्ट हिजोको दिनमा चाहिँ यदि यहाँसम्म डाइनामिक सपोर्ट थियो भने यसलाई फेरि तोड्दाखेरि तपाईँको एज अ डाइनामिक रेजिस्टेन्सको रूपमा चाहिँ यसले चाहिँ काम गरेको तपाईँले यहाँ देख्न सक्नुहुन्छ मुभिङ एभरेजको कुरा गरिरहनु पर्दाखेरि, ठिक छ। यो त भयो हाम्रो प्राइस र मुभिङ एभरेजलाई हामीले यदि हेरिरहेका छौँ भने यहाँ तपाईँले के के देख्न सक्नुभयो? एक त मुभिङ एभरेजले गर्ने तिनटै चिजहरू, लाइक फ्रम the trend रिभर्सलको कुरादेखि लिएर इन्ट्री एन्ड एक्जिटको होइन काइन्ड अफ तपाईँको चाहिँ कन्फर्मेसनदेखि लिएर तपाईँको चाहिँ कसरी एज अ एसएनआर अथवा सपोर्ट एन्ड रेजिस्टेन्सको रूपमा चाहिँ रियाक्ट गरिरहेको छ भन्ने पार्ट तपाईँले देखिसक्नु भएको छ। र सँगसँगै यो प्राइसहरू मुभिङ एभरेजभन्दा माथि हुँदै गर्दाखेरि जुन एउटा अपवर्ड डिरेक्सन बनाइरहँदाखेरि त्यहाँ प्रफिट गर्न सक्ने सेक्सन छ भन्ने कुराहरू हामी यहाँ देखिरहेका छौँ भने यदि मुभिङ एभरेजभन्दा तल छ भने बजारमा चाहिँ अब अझ यो जबसम्म अन्टिल एन्ड अनलेस मुभिङ एभरेजलाई चाहिँ तपाईँको ब्रेक गरेर ट्रेन्ड रिभर्सल आउन सक्दैन तबसम्म चाहिँ हामीले नेपालको केसमा कुरा गर्छौँ भने बाई नलिँदा हुन्छ होइन, अथवा सेल गरेरै बस्ने हो कि भन्ने कुराहरू हुन्छ हो। त्यो चिजहरू चाहिँ हामीले यहाँ देख्न सक्दो रहेछौँ, ठिक छ। मुभिङ एभरेजमा मैले तपाईँहरूलाई चाहिँ एउटा तपाईँको एबिसी अथवा भनौँ अहिले तत्काललाई चाहिँ नेप्सेमा चाहिँ मुभिङ एभरेज एज अ प्राइससँगको चाहिँ क्रसओभरहरू गरेर चाहिँ तपाईँलाई चाहिँ बताइरहेको छु। र यसै गरी हामी यसमा अर्को तपाईँको एउटा एकदमै सर्टर टाइम फ्रेममा हेर्छौँ भने हामी चाहिँ मुभिङ एभरेज अर्को चाहिँ जेनरली हामीले हेर्ने भनेको चाहिँ 5 है। यो चाहिँ तपाईँले नोट पनि गर्न सक्नुहुन्छ है। यो 5 डेज र हामी 20 डेजको चाहिँ एउटा सर्टर टाइम फ्रेममा चाहिँ हामी चाहिँ ट्रेन्डहरू हेर्ने गर्छौँ, ठिक छ। 5 डेज र 20 डेजको। इभन म 5 डेजलाई चाहिँ कलर पनि चेन्ज गरिदिन्छु। 5 डेजलाई हाम्रो कलर चेन्ज गरौँ, अलिकति हेर्नलाई पनि सजिलो हुन्छ। हामी ग्रिन गरौँ, ठिक छ। र यसलाई अलिकति लेन्थ पनि बढाउँ, ओके। र त्यसै गरी हामी 20 दिनको अथवा लामो समयको मुभिङ एभरेजलाई चाहिँ हामी के गरौँ त, अलिकति रातोले चाहिँ बोल्ड गरिदिउँ है त। अब यो केसमा तपाईँले यदि हेर्नुभयो भने यहाँ तपाईँले एउटा मुभिङ एभरेज अघि हामीले प्राइससँग हेरिरहेको थियौँ भने अब अहिले हामी मुभिङ एभरेज बिचको चाहिँ दुईवटा मुभिङ एभरेजको लाइनलाई मात्र हेरेर एकछिन म यसलाई चाहिँ हाइड गरिदिन्छु, तर यसलाई हाइड गरेर तपाईँलाई प्राइस कसरी देखाउने? ओके, तपाईँलाई चाहिँ दुईवटा मुभिङ एभरेज बिचको करेक्ट छ, तपाईँलाई चाहिँ क्रस ओभर देखाउँदैछु, हेर्नुहोस् है त। ओके, म यसमा चाहिँ सर्कल दिँदैछु अहिलेलाई। हेर्नुहोस् त, तपाईँको क्रस ओभरमा के भएको छ हेर्नुहोस् त। जब तपाईँको सर्टर टाइम फ्रेमको क्रस भनौँ न, सर्टर टाइम फ्रेमको मुभिङ एभरेजले लङ्गर टाइम फ्रेमको, जुन हाम्रो रातो त लङ्गर टाइम फ्रेमको हो 20 दिनको, त्यसै गरी हरियो हाम्रो सर्टर टाइम फ्रेमको हो 5 डेजको, यस्तो भनौँ न यो लेभलको चाहिँ हामीले लेन्थ राखिरहँदाखेरि तपाईँको सर्टर टाइम फ्रेमको मुभिङ एभरेजले लङ्गर टाइम फ्रेमको मुभिङ एभरेजलाई चाहिँ माथितिर क्रस ओभर हुँदाखेरि तपाईँलाई के सिनारियो देखाइरहेको छ हेर्नुहोस् त। यहाँ चाहिँ तपाईँको अपवार्डतिरको चाहिँ डिरेक्सन तपाईँलाई चाहिँ सो गरिरहेको छ, ठिक छ। अपवार्डतिरको चाहिँ डिरेक्सन तपाईँलाई चाहिँ के गरिरहेको छ त, सो गरिरहेको छ। र त्यसै गरी जब तपाईँको अर्को तपाईँको चाहिँ यहाँ के आउँछ त भन्नुहुन्छ भने अर्को क्रसओभर जुन तपाईँले देख्नुहुन्छ, जब चाहिँ तपाईँको चाहिँ सर्टर टाइम फ्रेमले लङ्गर टाइम फ्रेमको मुभिङ एभरेजलाई चाहिँ क्रसओभर गरेर यसरी जान्छ, यो केसमा चाहिँ तपाईँले चाहिँ यहाँको एउटा सेलको नीति अथवा भनौँ बजार चाहिँ अलिकति डाउन ट्रेन्डतिर चाहिँ जान खोजेको हो कि भन्ने चिज चाहिँ तपाईँले यहाँ के गर्न सक्नुहुन्छ त, देख्न सक्नुहुन्छ, ठिक छ, देख्न सक्नुहुन्छ यो केसको कुरा गर्नु पर्दाखेरि, ठिक छ। अब यसैमा हामी अझ के बुझौँ भने यो जुन क्रसओभर हामीले देखिरहेका छौँ फ्रम the shorter time फ्रेमले चाहिँ तलबाट यो जुन हाम्रो लङ्गर टाइम फ्रेमको मुभिङ एभरेजलाई चाहिँ यदि क्रसओभर गर्छ भने हामीले यहाँ चाहिँ तपाईँको चाहिँ गोल्डन क्रसओभर भनेर बुझ्छौँ भने जब चाहिँ हाम्रो तपाईँको चाहिँ लङ्गर टाइम फ्रेमलाई चाहिँ सर्टर टाइम फ्रेमले चाहिँ माथिबाट क्रसओभर गरेर तलतिरबाट चाहिँ आउँछ भने चाहिँ यस्तो केसमा चाहिँ हामी गोल्डन क्रसओभर भन्छौँ है त। अब यो चाहिँ हामीले एकदमै सर्टर टाइम फ्रेममा हेरेको क्रसओभरहरू भयो है। र हामीले यदि यसैलाई नै लङ्गर टाइम फ्रेममा हेर्छौँ भने यो पनि टिप्दा हुन्छ। लङ्गर टाइम फ्रेममा हेर्छौँ भने त्यसमा चाहिँ एकदमै तपाईँको छोटो समय अवधिको लागि जुन हामीले एमए तान्छौँ त्यो चाहिँ हाम्रो 50 डेजको हुन्छ भने लङ्गर टाइम फ्रेमको चाहिँ हामीले हेर्छौँ भने त्यो चाहिँ हाम्रो जेनरली 200 डेजको चाहिँ हुन्छ। र यसले चाहिँ तपाईँलाई के बताउँछ भन्नुहुन्छ भने यसले पनि तपाईँलाई चाहिँ अघिको जस्तै गोल्डन क्रसओभर र डेड क्रसओभर चाहिँ तपाईँलाई यहाँ सो गरिरहेको छ। र हामीले त्योबाट चाहिँ के बुझ्ने त, अब गोल्डन र तपाईँलाई डेड होइन, गोल्डन क्रसओभर र डेड क्रसओभर त भने हो, गोल्डन क्रसओभर र रेड क्रसओभर त भने तपाईँहरूलाई। अब यो चाहिँ एकदमै फ्यान्सी नाम पनि हो अथवा फ्यान्सी तरिकाले चाहिँ तपाईँले चाहिँ बुझिरहनु भएको छ भने अब यसलाई सहजै के बुझ्नु भने यदि तपाईँको सर्टर टाइम फ्रेमको ट्रेन्ड लाइन चाहिँ माथि माथि छ र लङ्गर टाइम फ्रेमको ट्रेन्ड लाइन के छ, सरी मुभिङ, अघि मैले ट्रेन्ड लाइन भने माफ गर्नु होला, सर्टर टाइम फ्रेमको मुभिङ एभरेज चाहिँ माथि माथि छ र त्यसै गरी लङ्गर टाइम फ्रेमको मुभिङ एभरेज चाहिँ तल तल छ भने बजार चाहिँ तपाईँको चाहिँ के छ त, एक लेभलको चाहिँ पोजिटिभ नै छ भनेर बुझ्नुपर्छ। र यसमा ख्याल गर्नुपर्ने कुरा चाहिँ के हो, लङ्गर टाइम फ्रेमभन्दा प्राइस चाहिँ अथवा भनौँ क्यान्डल स्टिक्सहरू चाहिँ माथि छ कि छैन, त्यो कुराहरू चाहिँ अलिकति ख्याल गर्नुपर्ने सिनारी चाहिँ रह्यो है त। अनि यो केसमा चाहिँ हामीले यसलाई गोल्डन क्रसओभर भनिरहेका छौँ भने यसको ठिक विपरीत, यसको ठिक भाइस भर्सा, यदि सर्टर टाइम फ्रेमले लङ्गर टाइम फ्रेमलाई तलतिर क्रसओभर गर्छ भने त्यहाँ चाहिँ हामीले डेड क्रसओभर देख्न सक्छौँ है त। गोल्डन क्रसओभर जेनरली त्यहाँ चाहिँ तपाईँको चाहिँ a kind of entry position हुनसक्छ भन्ने कन्फर्मेसन रह्यो भने जसले चाहिँ तपाईँलाई के पनि बुझाउँछ भन्दाखेरि त्यहाँ छिर्नुभयो भने चाहिँ केही हदसम्म तपाईँको चाहिँ हामी अहिले लङ्गर टाइम फ्रेममा हेरिरहेको छौँ। सो लङ्गर टाइम फ्रेममा हेर्दाखेरि रिलायबिलिटी अलिकति हाई हुने भएको हुनाले हामीले चाहिँ यतिखेर के भन्न सक्छौँ भन्दाखेरि यो समय चाहिँ अलिकति हामी चाहिँ पोजिटिभ छ, त्यति डराउनु पर्ने स्थिति छैन हो। जब गोल्डन क्रसओभर हुन्छ तब चाहिँ टक्क सेल गरेर निस्किने हो भन्ने चाहिँ हाम्रो एउटा सेन्टिमेन्ट अथवा आफ्नो एउटा स्ट्राटेजी अथवा ट्रेडिङ प्लान बनाउनु चाहिँ पर्ने हुन्छ। त्यो चाहिँ हाम्रो मुभिङ एभरेजले चाहिँ तपाईँलाई हेल्प गर्छ है त। अब यसरी हामीले के के हेऱ्यौँ त भन्नुहुन्छ भने एउटा चाहिँ तपाईँको प्राइस र मुभिङ एभरेजको चाहिँ हामीले चाहिँ रिलेसन हेऱ्यौँ भने अर्को भनेको चाहिँ हामीले के हेऱ्यौँ त तपाईँको मुभिङ एभरेज र मुभिङ एभरेज दुईटा इन्डिकेटर बिचको चाहिँ हामीले चाहिँ के हेऱ्यौँ त रिलेसन हेऱ्यौँ हो। र अघि मैले कुरा गरिरहेको थिएँ ओभरले र अन्डरलेको, यो टाइपको हो जो क्यान्डलमै फर्मेसन भइरहेको छ। हेर्नुहोस् त, अब हामीले यो एकचोटि फेरि इन्डिकेटर फालौँ र इन्डिकेटर हामीले यहाँ यदि सर्च गरेर चाहिँ तपाईँको यसरी क्लिक गर्छौँ भने यो केमा ओभरले भएको छ, चार्टभित्रै ओभरले गएको छ है। हो, यस्तो केस यस्तो टाइपको इन्डिकेटरले चाहिँ हामीले ओभरले इन्डिकेटर भन्छौँ है त। सो यसै गरी हामी तपाईँको मुभिङ एभरेज सँगसँगै हामीले अर्को एक्सपोनेन्सियल अथवा इएमए भनेर सर्च गर्नुभयो भने पनि तपाईँले मुभिङ एभरेज एक्सपोनेन्सियल देख्न सक्नुहुन्छ अथवा सिधै मुभिङ एभरेज एक्सपोनेन्सियल तपाईँले टाइप गर्न सक्नुहुन्छ हो। यसमा पनि हामीले जेनरली हेर्ने भनेको 5 र 10 डेजकै हुन्छ, ठिक छ, 5 र 10 डेजकै हुन्छ। र यसमा पनि हामी यदि एउटा मात्र चिजलाई अथवा यो त एकदमै सर्टर टाइम फ्रेमको लागि हेरिरहेको छौँ, ठिक छ, र यो चिज चाहिँ हामीले यदि प्राइससँग हेरिरहेको छौँ भने द्याट्स पनि ओके, र यदि हामी दुईवटा इएमए बिचको क्रसओभर हेर्न खोजिरहेको छौँ भने त्यो पनि बेस्ट वे टु एनालाइसिस है त, बेस्ट वे टु एनालाइज। र हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि यी सबै मुभिङ एभरेजभन्दा प्राइस यदि माथि नै कारोबार भइरहेको छ, जस्तै कि तपाईँले यो केसमा तपाईँले यहाँ यदि अलिकति मैले जुम गरेर देखाउँछु, यो केसमा तपाईँले यहाँ हेर्नुहोस् त, प्राइसभन्दा सरी मुभिङ एभरेजभन्दा प्राइस के छ त माथि माथि नै ट्रेड भइरहेको छ हो, अथवा भनौँ एज अ सपोर्टको रूपमा चाहिँ काम गरिरहेको छ भने यो केसमा चाहिँ अब हामीले चाहिँ के गर्नु पर्यो त, मार्केटको अप ट्रेन्डवाला पार्टमा चाहिँ प्रफिट गर्न सक्ने क्षमता चाहिँ राख्नु पर्यो। र यसको ठिक विपरीत हेर्नुहोस् त, एज अ रेजिस्टेन्स रियाक्ट गरिरहेको क्षेत्रहरू, माफ गर्नु होला, एज अ रेजिस्टेन्स रियाक्ट गरिरहेको क्षेत्रहरू, यस्तो केसमा चाहिँ हामीले चाहिँ यदि यो मुभिङ एभरेजलाई चाहिँ तोडेर ट्रेन्ड रिभर्सलको सिग्नलहरू देखाउन नसकेको केसमा चाहिँ हामी के गर्नुपर्छ त? सेफ साइड बस्नुपर्छ भन्ने कुराहरू चाहिँ यहाँ देखाउँछ है त। सो यहाँबाट पनि तपाईँलाई एउटा ट्रेडिङको चाहिँ प्लान चाहिँ एक्जिक्युट गर्नको लागि चाहिँ तपाईँलाई चाहिँ मुभिङ एभरेजले चाहिँ हेल्प गर्छ है त। मुभिङ एभरेजको युज कस्तो कस्तो ठाउँमा हुन्छ, कसरी हुन्छ भन्ने कुराहरू चाहिँ हामीले गऱ्यौँ। र यो सँगै यस पछाडि हाम्रो अर्को रहेको छ रिलेटिभ स्ट्रेन्थ इन्डेक्स है, अर्थात् आरएसआई भन्ने टुल। ओके, यो आरएसआई भन्ने इन्डिकेटर अथवा टुलले चाहिँ के गर्छ त? एकचोटि हामी आरएसआई भन्ने प्लट गरौँ न त्यो इन्डिकेटरमा, ठिक छ। म इन्डिकेटरमा जान्छु, आरएसआई भनेर हान्छु हो, रिलेटिभ स्ट्रेन्थ इन्डेक्स भन्ने जुन भेट्छु। तपाईँले यसो हेर्दाखेरि हेर्नुहोस् त, चार्टभन्दा मुनिपट्टि चाहिँ तपाईँको चाहिँ प्लट भएको यो ग्राफ छ। यसलाई चाहिँ हामीले के भन्यौँ अब? अन्डरले इन्डिकेटर भन्यौँ, ठिक छ। अब इन्डिकेटर ओभरले हो कि अन्डरले हो, त्योसँग हामीलाई खासै सरोकार रहँदैन। त्यसले के बताइरहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है त। आरएसआई अर्थात् रिलेटिभ स्ट्रेन्थ इन्डेक्स, अब यो चाहिँ तपाईँको जे विल्स वाइल्डरले चाहिँ इन्ट्रोड्युस गर्नुभएको थियो। अब यो इन्ट्रोड्युस जसले गरे पनि हामीले यसको चाहिँ युजेस पत्ता थाहा पाउँ है त। आरएसआईले चाहिँ पहिला के गर्छ त? हामीले त हिजोको दिनमा के गरेका थियौँ? प्राइस र भोल्युम हेरेर एनालाइसिस गरिरहेका थियौँ, ट्रेन्ड कन्फर्मेसन होइन, यो फेजेसहरू। अनि त्यसै गरी अहिले मुभिङ एभरेज हेरौँ र मुभिङ एभरेजले पनि तपाईँलाई ट्रेन्ड सँगसँगै इन्ट्री एन्ड एक्जिटको चाहिँ तपाईँलाई एउटा कन्फर्मेसन चाहिँ तपाईँलाई देखाइरहेको छ। अब यो सँगै हामीले अर्को आरएसआई किन प्रयोग गर्ने त? आरएसआईले चाहिँ तपाईँको बजारको स्ट्रेन्थलाई चाहिँ तपाईँलाई चाहिँ मापन गरेर चाहिँ तपाईँलाई चाहिँ देखाउँछ है। अब हामीले क्यान्डल स्टिक्स हिजोको दिनमा जुन हिसाबले तपाईँलाई पढायौँ, त्यहाँबाट पनि तपाईँले चाहिँ खास स्ट्रेन्थ चाहिँ थाहा पाउन सक्नुहुन्छ। तर त्यो सँगसँगै हामीले आरएसआई यदि लगाएर हेर्छौँ भने त्यसले पनि तपाईँलाई चाहिँ के देखाउँछ त? Strength of the trend using past gain and loss data हो। पास्टको चाहिँ अप्स एन्ड डाउन्सहरू कति घाट, कति बढ्यो, कति घट्यो, त्यसको आधारमा चाहिँ तपाईँलाई चाहिँ यसले चाहिँ चार्ट प्लट गरेर दिन्छ, जसलाई चाहिँ तपाईँले चाहिँ आरएसआईको रूपमा देख्न सक्नुहुन्छ। र आरएसआई तपाईँको जेनरली तपाईँको चाहिँ एउटा भनौँ न, यो आरएस भनेको चाहिँ के हो त फर्मुलामा भन्नुहुन्छ भने एभरेज गेन र एभरेज लसको चाहिँ रेसियो हो। र त्यसमा आरएसआई भनेको के हो भने 100 minus 100 by 1 plus यो आरएस अथवा एभरेज गेन र एभरेज लसको चाहिँ रेसियोलाई चाहिँ निकालेर चाहिँ हामीले आरएसआई हेर्न सक्छौँ। अब हिजोको दिनमा चाहिँ आरएसआई क्यालकुलेट गर्नु पर्थ्यो होला, तर आज हामीसँग जुन टुल्स छ त्यो टुल्सको मद्दतले चाहिँ हामीले आरएसआईमा चाहिँ क्यालकुलेसन गरिरहनु पर्दैन, प्लट गरेर बस रिड गर्न सके पुग्छ, ठिक छ। अब आरएसआई जेनरली हेर्नुहोस् त, तपाईँले बाई डिफल्ट 14को देखिरहनु भएको छ हो। अब आरएसआई तपाईँको मोस्टली एकदमै कमनली युज हुने भनेको 14 डेज नै हो र हामीले यसलाई जहिले पनि मुभिङ एभरेज जस्तो चाहिँ चेन्ज गर्दैनौँ। आरएसआई एकदम बाई डिफल्ट 14 डेजमा नै हेर्ने गर्छौँ, ठिक छ। र आरएसआईले चाहिँ तपाईँको के हुन्छ भन्नुहुन्छ भने 0देखि 100सम्मको हेर्नुहोस् त, तपाईँको चाहिँ यदि हामीले आरएसआईलाई ठुलो बनाएर हेर्छौँ भने 0देखि माथि तपाईँको 100सम्मको चाहिँ एउटा रेन्ज हुन्छ, ठिक छ। र त्यसमा पनि तपाईँको चाहिँ 0देखि 30सम्मको एउटा रेन्ज र त्यसै गरी 70देखि 100सम्मको अर्को एउटा रेन्ज हुने गर्दछ। र तपाईँको यहाँ तपाईँको जुन एउटा 0देखिको एउटा रेन्ज छ, 0देखि जुन 30सम्मको रेन्ज छ, यो रेन्जलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि ओभरसोल्ड जोन भन्छौँ भने त्यसै गरी 70देखि 100सम्मको जोनलाई चाहिँ हामी के भन्छौँ भन्नुहुन्छ भने यसलाई चाहिँ हामी ओभरबोर्ड जोन भन्छौँ है। अब यो ओभरसोल्ड र ओभरबोर्ड भनेको के हो, हामी फेरि एकचोटि आउनेछौँ है त। तर त्योभन्दा अगाडि हामी बुझौँ ओभरसोल्ड र ओभरबोर्डको बारेमा। ओके, सो यो तपाईँले जुन जोन देखिरहनु भएको छ यसमा पनि तपाईँको 30देखि 70को बिचको जोनलाई चाहिँ अलिकति डार्क सेडेड गरेको रहेछ। हेर्नुहोस् है, अहिले हामी क्यान्डल स्टिक्सलाई चाहिँ एकछिन मैले बन्द गरिदिएको छु। अहिले हामी आरएसआईको मात्र चार्ट हेरौँ है त। आरएसआई हामीले जेनरली चाहिँ तपाईँको चाहिँ अब वान डेमै हेर्छौँ अथवा कुनै पनि इन्डिकेटरलाई चाहिँ हामीले जेनरली हेर्ने भनेको चाहिँ हामीले जुन एउटा टाइम फ्रेमको कुरा गऱ्यौँ नि, हामीलाई कस्तो टाइम फ्रेम चाहिरहेको छ, यहाँ सरले सोध्नु भएको थियो, त्यो भएर मैले बिचमा मिसाएँ। जेनरली हामीले कुन लेभलको चाहिँ ट्रेड सेटअप हेर्न खोजिरहेछौँ त अथवा ट्रेडिङ सेटअप हेर्न खोजिरहेछौँ त हो, त्यो पार्टको कुरा गरिरहँदाखेरि चाहिँ अब हामी जुन डेली बेसिसमा हेरिरहेछौँ, सो डेलीमा हेर्दा नि फरक परेन। तपाईँलाई कहिलेकाहीँ कन्फर्मेसन चाहिन्छ भने तपाईँ इन्ट्राडेमा पनि जान सक्नुहुन्छ, 1 आवर होइन अथवा 30 मिनट्स होइन। म अलिकति लङ्गर टाइम फ्रेममा हेर्न खोजिरहेको छु भने हामी चाहिँ फेरि त्यो अनुसार विकली एन्ड मन्थलीमा पनि जान सक्छौँ है त। अहिले हामी डेलीमा कुरा गरिरहेका छौँ, सो डेली अनुसार नै हेरिरहेका छौँ र डे अनुसार कुरा गरिरहनु पर्दाखेरि हामी आरएसआईमा छौँ र 0देखि 30सम्मको रेन्जलाई चाहिँ हामीले ओभरसोल्ड जोन भनेर बुझ्दो रहेछौँ हो। ओभरसोल्ड जोन भनेको चाहिँ जहाँ चाहिँ बिक्रीकर्ताहरू एकदमै हाबी भएका छन् हो, बिक्री गर्ने मान्छेहरू हाबी भएका छन् भनेर बुझ्छौँ भने त्यसै गरी जुन यो 70देखि 100सम्मको जुन रेन्ज छ त्यो रेन्जलाई चाहिँ हामी के भन्छौँ भन्छ भने यो रेन्जलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि ओभरबोर्ड जोन, अर्थात् यहाँ चाहिँ खरिदकर्ताहरूको हाबी हो, खरिदकर्ताहरू एकदमै हाबी भएको चाहिँ हामी बुझ्न सक्छौँ, ठिक छ। र त्यसै गरी जुन 30देखि 70को बिचको जोन छ यो जोन भनेको चाहिँ तपाईँको एकदमै न्युट्रल जोन हो र जहाँ चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो जोनभित्र चाहिँ हामीलाई खासै धेरै नाफा पनि हुँदैन, खासै धेरै लस पनि हुँदैन र यो भनेको चाहिँ अलिकति एउटा भनौँ न तपाईँको चाहिँ नाफा घाटा नहुने इक्विलिब्रियमको जस्तो चाहिँ जोन हो है त। र हामीले यसमा बुझ्नुपर्ने कुरा चाहिँ के हो त, अब आरएसआई मात्र हेर्दाखेरि आरएसआईको तपाईँले यदि यहाँ होभर गरेर हेर्नुहुन्छ भने हेर्नुहोस् त विभिन्न टाइम फ्रेममा चाहिँ तपाईँको 40, 45, 30 होइन, यसरी चाहिँ तपाईँको चाहिँ रेन्जिङ भइरहेको अथवा तपाईँको चाहिँ एकचोटि चाहिँ माथि तपाईँको चाहिँ यहाँ 86सम्म पुगेको तपाईँले सिनारी देख्न सक्नुहुन्छ। अब यसलाई हामी प्राइससँग हेरौँ, ठिक छ, यसलाई हामी प्राइससँग हेरौँ। बजार चाहिँ हिजोको दिनमा हामी यो साइडवेज मार्केटमा जाउँ एकचोटि, यो हाम्रो जुन 1800देखि 2200को साइडवेज मार्केट छ यतिखेर हामी हेर्छौँ भने बजार एउटा लोमा पुग्दै गर्दाखेरि बजारमा हेर्नुहोस् त आरएसआई तपाईँको 30को हाराहारीमा रहेछ, ठिक छ, 30को हाराहारीमा रहेछ। र यो केसमा चाहिँ तपाईँको के भनेर बुझ्ने हो हामी यो जोनभन्दा मुनि भन्दाखेरि यहाँ तपाईँले यहीँ पनि देख्न सक्नुहुन्छ एउटा एकदमै सेलिङ प्रेसर भएको अर्थात् तपाईँको ओभरसोल्ड जोनमा चाहिँ बजार आइसक्यो हो। अब र जेनरली ओभरसोल्डमा बजार आइसक्दाखेरि के हुन्छ भन्दाखेरि एउटा सर्टेन पुल ब्याक अथवा भनौँ न to back the neutral zone हुनसक्छ भनेर हामीले बुझ्छौँ, बुझ्नुभयो। अथवा भनौँ हामीले यदि यो जोनमा आएर किनेका छौँ भने चाहिँ हामीलाई प्रफिट गर्न सक्ने चान्सेस चाहिँ हुन्छ भन्ने कुरा हो। अथवा भनौँ यो एकदमै तपाईँको न्यून बिन्दु हो के, अ काइन्ड अफ न्यून बिन्दु हो। हुन त यसलाई तोडेर तपाईँको तलतिर नजाला भन्न सकिँदैन, ठिक छ। तर तपाईँको चाहिँ यतिखेर चाहिँ हामीले यदि खरिदको नीति लिन्छौँ, त्यहाँ अरू पनि तपाईँको चाहिँ इन्डिकेटरहरूले चाहिँ हामीले कन्फर्मेसन लिन्छौँ भने चाहिँ हामीले के बुझ्नु पर्यो त भन्नुहुन्छ भने बजार चाहिँ एउटा सम्भावित रूपमा चाहिँ माथि जान सक्ने चान्सेसहरू चाहिँ छ। अब यो आरएसआई भित्र धेरै कुराहरू छ, हाम्रो अर्को स्लाइडमा पनि आउँछ। र त्यसै गरी हामी एक्चुली ओभरबोर्ड सेक्सनमा जान्छौँ भने बजार तपाईँको हेर्नुहोस् त यो सेक्सनमा हामी हेर्छौँ भने एउटा बढ्दै गरेको सार्प अपट्रेन्डमा गएको बजार चाहिँ तपाईँको हाम्रो अब यो हिजोको दिनमा प्राइस एक्सनको कुरा त छँदैछ, अहिले हामी इन्डिकेटरमा छौँ, ठिक छ। इन्डिकेटरमा हामी हेर्छौँ भने बजार तपाईँको 70 भन्दा माथि जाँदाखेरि हेर्नुहोस् त, यो 80को क्षेत्रमा जाँदाखेरि हेर्नुहोस् त के देख्नुहुन्छ तपाईँको चाहिँ यहाँ चाहिँ ओभरबोर्ड जोन हो। यहाँ चाहिँ बिक्री गर्दा के छ सरी खरिदकर्ताहरू एकदमै हाबी भएको ठाउँ अथवा भनौँ त्यहाँबाट चाहिँ सम्भावित रूपमा चाहिँ रिभर्सल आउन सक्ने ठाउँ हो। त्यहाँबाट चाहिँ तपाईँ के देख्न सक्नुहुन्छ फेरि डाउन है, त्यसै गरी बजार डाउन भएको तपाईँले देख्न सक्नुहुन्छ हो। आरएसआईले चाहिँ तपाईँको एउटा के देखाउँदो रहेछ भन्नुहुन्छ भने स्ट्रेन्थ देखाउँदो रहेछ। र जहाँ चाहिँ हामी यदि 30देखि 50, यहाँ एउटा तपाईँको मिडल लाइन छ जुन 50 भनेर, 30देखि 50को लाइनमा चाहिँ तपाईँको चाहिँ यदि खरिद गरिरहनु भएको छ भने त्यहाँ चाहिँ तपाईँलाई धेरै नोक्सान नहुन सक्ने क्षेत्र भनेर बुझ्छौँ भने यदि हामी फेरि 50देखि तपाईँको चाहिँ माथितिर जान्छौँ भने त्यहाँ चाहिँ तपाईँको चाहिँ अब भनौँ न सेलिङ अपर्च्युनिटी अथवा भनौँ बिक्री गर्नलाई अपर्च्युनिटी खोज्ने चाहिँ क्षेत्र हो। अब बिक्री गर्ने भनेर तपाईँको भोलि 70मा पुग्ला, बेचिदिने त होइन नि। बेच्दाखेरि चाहिँ तपाईँले त्यहाँ प्राइसबाट चाहिँ कन्फर्मेसन लिनुपर्ने हुन्छ, ट्रेन्ड रिभर्सलको सङ्केत छ कि क्यान्डल स्टिक्सहरू रिभर्सलको सङ्केत छ कि हो, मुभिङ एभरेजमा चाहिँ तपाईँको रेजिस्टेन्स पाइरहेको छ कि अथवा तपाईँको प्राइस एक्सनमा रेजिस्टेन्स पाइरहेको छ कि, त्यो चिजहरू पनि तपाईँले चाहिँ हेर्नुपर्ने हुन्छ। अथवा भनौँ त्यो चिजहरू सबै हेरे पछाडि जब तपाईँको चाहिँ के देख्नुहुन्छ, यदि तपाईँले यहाँ मानिलिउँ योभन्दा अगाडिको जुन हिजोको दिनमा चाहिँ तपाईँले चाहिँ क्यान्डल स्टिक्सको चार्टमा हामी माथिको चार्टमा हेरिरहेको छौँ भने है त, माथिको चार्टमा चाहिँ हामी हेरिरहेको छौँ भने यहाँ तपाईँले एउटा रेजिस्टेन्स जुन देखिरहनु भएको थियो, तपाईँलाई चाहिँ यो रेजिस्टेन्स हो त लागिरहेको थियो, ठिक छ। बजार यहाँबाट झर्ला नझर्ला तपाईँले चाहिँ सोचिरहनु भएको थियो, यो रेजिस्टेन्स हो, सम्भावित रूपमा सेलिङ आउन सक्छ होइन, भोल्युमले पनि त्यस्तै देखाइरहेको छ। अब यसलाई कन्फर्मेसन तपाईँलाई केले गरिरहेको छ त, एउटा हेर्नुहोस् त आरएसआईले, ठिक छ। आरएसआईले तपाईँले के कन्फर्मेसन दिइरहेछ, के देखाइरहेछ, आरएसआई तपाईँको 83सम्म पुगिसकेको छ क्या, जुन एकदमै ओभर बोर्ड जोनमा छ हो। अब यहाँबाट चाहिँ तपाईँको चाहिँ एक लेभलको चाहिँ रिभर्सल आउन सक्ने चान्सेसहरू रहन सक्छ भन्ने चिज चाहिँ तपाईँलाई के देखाएको छ त, यहाँ देखाइदिएको छ। अब हामी यहाँ हेर्छौँ भने 83, 83.83को हाइटमा पुगेको थियो भने यहाँ तपाईँको 86, 84को हाइसम्म पनि आरएसआई पुगेको थियो। यो पुगेको केस कस्तो थियो हिजोको दिनमा 3200को के छ तपाईँको 3048को मार्केट हुँदाखेरि, र यो चाहिँ तपाईँको जुन 3000लाई तोड्न खोज्दाखेरिको मार्केट तपाईँले यहाँ देख्न सक्नुहुन्छ, ठिक छ। आरएसआईले तपाईँको अ काइन्ड अफ एउटा ओभरभ्यू चाहिँ तपाईँलाई सायद यहाँ दिन सकेको छ, ठिक छ। त्यसै गरी हामी आरएसआई किन प्रयोग गर्छौँ, कतिपय कुरा त हामीले त्यहाँ तपाईँलाई भनि पनि सक्यौँ। के गर्छ, मार्केटको डिरेक्सन पत्ता लगाउन सहयोग गर्छ हो। ओभरबोट र ओभरसोल्ड अथवा भनौँ 70भन्दा माथिको ओभरबोट जोन, त्यसै गरी 30भन्दा माथिको ओभरसोल्ड जोन पत्ता लगाउनलाई तपाईँलाई मद्दत गर्दछ र यसले चाहिँ तपाईँको सम्भावित रूपमा हुन सक्ने ट्रेन्ड रिभर्सललाई चाहिँ वार्न गर्ने गर्दछ हो। अघि हामीले यहाँ देख्यौँ।
तपाईँको चाहिँ हामीले के देख्यौँ त भन्नुहुन्छ भने रेजिस्टेन्स लेभलमा पुग्दै गर्दाखेरि हेर्नुहोस् त, एकदमै ओभर के भन्छ, ओभरबोर्ड जोनमा थियो हो। अब तपाईँले यसमा तपाईँको सर्टर टाइम फ्रेममा गएर हेर्नुहुन्छ भने त्यहाँ अर्को चिज भेटिन्छ, जुन अर्को स्लाइडमा आउँछ, त्यतिखेर म तपाईँलाई चर्चा गर्नेछु। तपाईँले यहाँ के देख्न सक्नुहुन्छ? एउटा सर्टेन ट्रेन्ड रिभर्सलको चिज तपाईँले देख्न सक्नुहुन्छ हो। त्यस पछाडि तपाईँको ट्रेन्ड कति मजाले तलतिर झरेको छ हेर्नुहोस् त। अब मजा त थिएन त्यतिखेर, त्यही पनि। र त्यो चिजहरू चाहिँ तपाईँलाई चाहिँ केले बताउँछ त? आरएसआईले चाहिँ बताउँछ हो। र आरएसआई एउटा ओसिलेटर टाइपको चाहिँ तपाईँको चाहिँ इन्डिकेटर हो है। हेर्नुहोस् त, एउटा तपाईँको चाहिँ ओसिलेट भइरहेको छ एउटा रेन्जिङमा चाहिँ, एउटा चाहिँ होइन, तलमाथि तलमाथि हो। र यो चाहिँ तपाईँको मैले अघि पनि यहाँ जोडेँ तपाईँलाई, कहाँ पुगेँ हामी स्लाइडमा, यहाँ जोडेँ तपाईँलाई, फ्रम the 0 to 30 के हुन्छ, 30 टु 70 के हुन्छ र 70 टु 100 के हुन्छ भन्ने कुराहरू चाहिँ तपाईँले त्यहाँ मैले जोडिन सकेको छु। ठिक छ। अब हामी फेरि ब्याक टु स्लाइडमा जाउँ। Determining market direction using RSI हो। आरएसआईले तपाईँको मार्केट त डिरेक्ट गर्छ भन्ने कुरा गऱ्यौँ हामीले। अब यहीँ एउटा तपाईँको चाहिँ चार्टको चाहिँ मैले एक्जाम्पल राखेको छु। यदि तपाईँ यहाँ हेर्नुहुन्छ भने यो चार्ट सबैमा क्लियर नै आइरहेको होला भन्ने मैले आशा गरेको छु। यो चार्ट हामी एकचोटि हेर्छौँ भने यो चाहिँ हाम्रो एकेपिएलको चार्ट अथवा अरुण कावेरीको चार्ट हामी वान डेको टाइम फ्रेममा हेरिरहेका छौँ, ठिक छ। र हामी यसमा चाहिँ तपाईँको चाहिँ 14 डेजको चाहिँ आरएसआई लगाइरहेका छौँ, ठिक छ। अनि 14 डेजको आरएसआईमा तपाईँको के भनिरहेको छ हेर्नुहोस् त, 50 भन्दा तल भएको मार्केटलाई चाहिँ हामीले कस्तो स्थितिमा राख्न सक्छौँ त? जुन आरएसआई हामीले अघि के भनेको थियौँ, आरएसआईको मापन इन्डेक्स 50 भन्दा मुनि केसमा भयो भने के हुनसक्छ त? यो चाहिँ तपाईँले चाहिँ काइन्ड अफ सम्भावित रूपमा चाहिँ डाउन ट्रेन्डमा रहेको बजार, डाउन ट्रेन्डमा रहेको बजार तपाईँले बुझ्न सक्नुहुन्छ। र त्यसै गरी यदि आरएसआई 50 भन्दा माथि छ भने यो चाहिँ एउटा अप ट्रेन्डमा रहेको बजार हामीले बुझ्न सक्छौँ, ठिक छ। र मैले अघि कुरा गरेको थिएँ 50 भन्दा माथि 70को हारेरमा पुग्दै गर्दाखेरि सेलिङ अपर्च्युनिटीहरू हेर्नुपर्छ भन्ने कुराहरू चाहिँ यो अपर्च्युनिटी चाहिँ हामीले चाहिँ ग्र्याब गर्ने हो नि त। यतिखेर किनेको चिजहरू हामीले यो अपर्च्युनिटी ग्र्याब गर्ने भनेको के हो त? यो पार्टमा हेर्नुहोस् त, यो पार्टमा किनेको चिजहरू चाहिँ हामीले के गर्ने त भन्दाखेरि चाहिँ एउटा यो लेभलमा हेर्नुहोस् त, यो लेभलमा गएर चाहिँ बेच्नलाई चाहिँ खोजिरहेको कुरा हो, बेच्नलाई चाहिँ खोजिरहेको कुरा हो। हामीले त्यो कुरा गरिरहेका छौँ। र हाम्रो यहाँ आरएसआईले के देखाइरहेको छ तपाईँको चाहिँ मार्केट डिरेक्सन देखाउँदाखेरि चाहिँ 50 भन्दा बिलोलाई चाहिँ हाम्रो जेनरली डाउन ट्रेन्डको मार्केट भन्छौँ भने 50 भन्दा माथिकोलाई चाहिँ हामीले काइन्ड अफ अप ट्रेन्डको चाहिँ सिग्नल हामीले चाहिँ देख्न सक्छौँ है त। त्यसै गरी अर्को जुन तपाईँलाई ओभरबोट र ओभरसोल्डको कुरा अघि मैले गरेँ चार्टमा, त्यो चिज तपाईँलाई यहाँ प्रस्तुत गरिएको छ। 70 भन्दा माथि भएका जोनहरूलाई हामीले के भन्ने त? ओभरबोट जोन भन्ने हो। त्यसै गरी 30 भन्दा मुनि भएका जोनहरूलाई चाहिँ हामीले के भन्ने त? ओभरसोल्ड जोन भन्ने है त। अब यस्तो केसमा चाहिँ ओभरसोल्ड जोनमा चाहिँ बिक्रीकर्ता एकदमै हाबी भएको क्षेत्रमा चाहिँ हामीले चाहिँ यदि पोटेन्सियल रूपमा चाहिँ यहाँ तपाईँको रिभर्सलहरू देखिरहेका छौँ भने हो, जस्तै कि यहीँको केसमा गएर कुरा गर्नुहुन्छ भने यहाँ चाहिँ तपाईँको पोटेन्सियल रूपमा रिभर्सलको सिग्नलहरू देखिरहनु भएको छ भने हो, सायद यहाँ तपाईँको एउटा सपोर्ट पनि थियो, ठिक छ। यहाँ तपाईँको अर्को एउटा सपोर्ट पनि थियो, हेर्नुहोस् त है। र त्यसै गरी तपाईँको यही सपोर्टलाई अझ मैले एकचोटि लम्बाउँछु भने यहाँ तपाईँको अर्को एउटा सपोर्ट पनि थियो, ठिक छ। यो केसमा चाहिँ तपाईँको के भइरहेको छ हेर्नुहोस् त, यहाँ अ काइन्ड अफ रिभर्सलको सङ्केत दिइरहेको छ भने हामीले यहाँ चाहिँ अपर्च्युनिटीहरू हेर्नुपर्छ भन्ने कुरा चाहिँ आरएसआईले चाहिँ तपाईँलाई चाहिँ के गर्छ त? सहयोग गर्छ, ठिक छ। आरएसआईले बताउने कुराहरू भयो है। त्यसै गरी आरएसआई अघि मैले भने आरएसआई भित्र धेरै पार्टहरू छ जहाँ चाहिँ हामीले आरएसआईको चाहिँ ट्रेन्ड रिभर्सलको कुराहरू चाहिँ स्पट गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ तपाईँलाई व्यक्त गरेको थिएँ, ठिक छ। Divergence occur when RSI and price moves in different direction. अब हामी फेरि चार्टमा जाउँ, हेरौँ त। यहाँ चाहिँ तपाईँले चाहिँ के देखिरहनु भएको छ भने हामीले बजारमा चाहिँ एकदमै सबैभन्दा बढी प्रयोग गर्ने यो ट्रेन्ड लाइनको टुल हेर्नुहोस् है त, ट्रेन्ड लाइनको टुल। अब यसमा चाहिँ के भन्नु खोजेको भन्दाखेरि यदि तपाईँको प्राइसको फ्लक्चुएसन र आरएसआईको जुन फ्लक्चुएसनमा यदि हामीले डाइभर्जेन्सहरू भेट्न सक्छौँ भने चाहिँ के हुन्छ त भन्नुहुन्छ भने त्यहाँ चाहिँ हामीले एउटा मार्केटको ट्रेन्ड रिभर्सलको कुराहरू चाहिँ हामीले देख्न सक्छौँ, ठिक छ। डाइभर्जेन्सहरू कस्तो खोकी लाग्यो, ठिकै छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, जस्तै कि हामी यो चार्टमा हेरिरहेका छौँ भने, ओके, यो चार्टमा हामी हेरिरहेका छौँ भने हामीले यहाँ के देख्न सक्छौँ भन्नुहुन्छ भने अहिले हामी केमा छौँ? डाइभर्जेन्सहरू अकर भएको हेर्न सक्छौँ, ठिक छ। जस्तै कि हामी यहाँ एउटा ट्रेन्ड लाइन हेर्छौँ, यसमा मेरो यो पार्टलाई मैले अफ गरिदिएँ, मैले एउटा तलबाट एउटा ट्रेन्ड लाइन देखेँ, ठिक छ। त्यसै गरी हामी यो सेक्सनमा आएर पनि ट्रेन्ड लाइन हेर्छौँ भने हो, तपाईँले यहाँ एउटा लेभलको चाहिँ प्राइस र उसमा चाहिँ तपाईँले चाहिँ तपाईँहरूले मेरो चार्टमा चाहिँ चार्ट देखिरहनु भएको छ, स्क्रिन चलिरहेको देख्नु भएको छ भने चाहिँ च्याटमा लेखिदिनु होला है।
चलेको छैन।
ओके, अब चल्यो होला है। यसरी पज। ओके, अब हामी एकचोटि के गरौँ त, अलिकति क्लियर भ्यू पाउनलाई यो क्यान्डलस्टिकलाई चाहिँ हामी लाइन चार्टमा जाउँ है त। लाइन चार्टमा जाउँ, ठिक छ। अब यो लाइन चार्टमा चाहिँ तपाईँले के देखिरहनु भएको छ, यो प्राइसको चाहिँ हेर्नुहोस् त, प्राइसको चाहिँ एउटा डाउन ट्रेन्डको सिनारीलाई चाहिँ तपाईँले के देख्न सक्नुहुन्छ त, यहाँ तपाईँले एउटा ट्रेन्ड लाइन तान्नुभयो, ठिक छ। र त्यसै गरी तपाईँले अर्को यहाँ के देख्नुभयो त, यहाँ तपाईँले अर्को एउटा ट्रेन्ड लाइन तान्नुभयो, ठिक छ। एउटै टाइम फ्रेममा हेर्नुहोस् त, एउटै टाइम फ्रेम है। हामीले यो देखिरहँदाखेरि चाहिँ यो देखिरहँदाखेरि चाहिँ तपाईँको के छ त, प्राइसहरू चाहिँ तपाईँको माथि यहाँ हेर्नुहोस् त, हायरबाट लोतिर गइरहेछ भने आरएसआईमा चाहिँ कस्तो छ हेर्नुहोस् त, आरएसआईको ट्रेन्ड हेर्नुहुन्छ भने लोवरबाट हायरतिर गइरहेको छ हो। प्राइस र इन्डिकेटर बिचमा चाहिँ हामीले यदि ट्रेन्ड लाइनको हेर्छौँ भने त्यहाँ तपाईँले डाइभर्जेन्सहरू देखिरहनु भएको छ। अब यो डाइभर्जेन्सले के भन्छ, हामी फेरि स्लाइडबाटै आउँछौँ तपाईँलाई नजिक हो। र त्यसै गरी हामी अर्को यदि नर्मल्ली हेर्छौँ भने यो त डाइभर्जेन्स भएन, ओके। तपाईँको अर्को डाइभर्जेन्स हामी हेर्छौँ भने यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ, ठिक छ। प्राइस लोवरबाट तपाईँको हायरतिर गइरहेको छ, त्यसै गरी तपाईँको हायरबाट लोवरतिर आइरहेको छ हो। तपाईँले यसरी चाहिँ डाइभर्जेन्सहरू देख्न सक्नुहुन्छ। अब यो डाइभर्जेन्सले भन्छ के त, हामीले डाइभर्जेन्स त हेऱ्यौँ आरएसआईमा, यसले भन्ने के हो त है। जेनरली हाम्रो बजारमा यदि आरएसआई र प्राइसलाई हामीले हेरिरहेछौँ, त्यसको मुभमेन्ट हेरिरहेछौँ र त्यहाँ हामीले डाइभर्जेन्स खोजिरहेछौँ भने त्यहाँ दुई प्रकारको डाइभर्जेन्स हुनसक्छ। एउटा भनेको तपाईँको रेगुलर डाइभर्जेन्स र अर्को भनेको तपाईँको हिडन डाइभर्जेन्स। अब यो भनेको के हो त, हामी फेरि आउनेछौँ। डाइभर्जेन्स के हो त, डाइभर्जेन्सले चाहिँ तपाईँको चाहिँ ट्रेन्डहरूको चाहिँ रिभर्सल अथवा ट्रेन्डहरू कसरी गइरहेछ त्यसलाई चाहिँ डिटरमाइन गर्नलाई मद्दत गर्ने गर्दछ। त्यसै गरी डाइभर्जेन्सले चाहिँ तपाईँको चाहिँ अर्को चाहिँ इन्ट्री एन्ड पोटेन्सियल एक्जिट जोनहरूको चाहिँ फाइन्ड आउट गर्नलाई चाहिँ तपाईँको मद्दत गर्दो रहेछ हो। सो अघि हामीले कुरा गरेको थियो रेगुलर डाइभर्जेन्स इन आरएसआई के हुँदो रहेछ त। रेगुलर डाइभर्जेन्स भनेको चाहिँ हामी यहाँ चार्टमा पनि तपाईँलाई सो गरिरहेका छौँ, बुलिस रेगुलर डाइभर्जेन्स र त्यसै गरी बेरिस रेगुलर डाइभर्जेन्स, जहाँ हामी पहिला सुरु जान्छौँ बुलिस रेगुलर डाइभर्जेन्समा। हेर्नुहोस् त, price from the higher coming to the lower, त्यसरी चाहिँ तपाईँको एउटा ट्रेन्ड तपाईँले देखिरहनु भएको छ। र त्यसै गरी आरएसआई जुन 14 डेजको तपाईँले आरएसआई लगाउनु भएको छ, त्यहाँ तपाईँले के देखिरहनु भएको छ भने यहाँ तपाईँको लोवरबाट हायरतिर गइरहेको छ। यस्तो केसमा तपाईँले मजाले देख्नुभएको डाइभर्जेन्सलाई तपाईँले के भन्ने त, रेगुलर डाइभर्जेन्स। त्यसमा पनि कस्तो भन्ने त भन्नुहुन्छ भने यसरी यदि गइरहेको छ भने होइन, प्राइस तपाईँको हाईबाट लोमा गइरहेछ, आरएसआई तपाईँको लोबाट हाईमा गइरहेछ भने त्यसलाई हामीले के भन्छौँ त, बुलिस डाइभर्जेन्स भन्छौँ, ठिक छ। र त्यसै गरी यसको ठिक अर्को हामी बुलिस रेगुलर डाइभर्जेन्स कस्तोलाई भन्छौँ भन्नुहुन्छ भने प्राइस यदि तपाईँको लोवरबाट हायरतिर गइरहेको छ ट्रेन्डको हिसाबले हेर्दाखेरि र त्यसै गरी तपाईँको आरएसआई यदि हाईबाट लोतिर आइरहेको छ भन्ने हामी यस्तो केसमा के भन्छौँ त, बेरिस रेगुलर डाइभर्जेन्स है त। यो खोज्ने जिम्मा चाहिँ चार्टमा तपाईँहरूको है त, अहिले समयको अभावले मैले तपाईँलाई चार्टमा चाहिँ यो देखाइनँ। त्यसै गरी हामी अर्को जाउँ हिडन डाइभर्जेन्स। बुलिस डाइभर्जेन्स त देख्यौँ होइन, रेगुलर डाइभर्जेन्स त देख्यौँ, अब हिडन भनेको कस्तो त? अब हिडन अरे हेर्नुहोस् त, हिडन भनेको चाहिँ कस्तो भने प्राइस र आरएसआईको ट्रेन्ड लाइनको चाहिँ डाइभर्जेन्स हेर्नुहोस् है त। हिडन बुलिस डाइभर्जेन्स भनेको चाहिँ तपाईँको लोबाट माथि हाईतिर जाँदाखेरि र त्यसै गरी हामी यहाँ फेरि लोबाट सरी हाईबाट लोतिर आउँदाखेरि तपाईँको चाहिँ यहाँ बुलिस हिडन डाइभर्जेन्स। यसले चाहिँ तपाईँको के गरिरहेको छ त भन्नुहुन्छ भने यहाँ चाहिँ तपाईँको प्राइसहरू घटिरहेको छ हो, तर तपाईँको चाहिँ यहाँ भनौँ न लोबाट माथि जाँदै गर्दाखेरि प्राइसहरू एउटा घटिरहँदाखेरि यहाँ के भएको छ त, एउटा हायर टाइम फ्रेमबाट चाहिँ भनौँ न हायर पोइन्टबाट चाहिँ आरएसआई माथि गइरहेछ र त्यसै गरी फेरि लोयर टाइम फ्रेममा आउँदाखेरि एकदम लोमा आइरहेछ भने यहाँ डाइभर्जेन्स तपाईँले देख्न सक्नुहुन्छ। यस पछाडिको तपाईँले बजार तपाईँले चार्टमा पनि देखिरहनु भएको छ, बजार चाहिँ सम्भावित रूपमा चाहिँ एउटा ट्रेन्ड रिभर्सल जस्तो देखिरहेको छ हो, जसले चाहिँ तपाईँलाई हिडन डाइभर्जेन्स देखाउँदछ। त्यसै गरी तपाईँको बियरिस डाइभर्जेन्समा तपाईँले त्यस्तै देख्न सक्नुहुन्छ, price from the higher to lower high, त्यसै गरी RSI from lower to high high. यदि यस्तो केसमा चाहिँ गएको छ भने त्यसले चाहिँ तपाईँको अब हामीलाई चाहिँ यहाँ के लागिरहेछ, बजार चाहिँ एकदम माथि गइरहेछ हो, आरएसआई पनि तपाईँको एक लेभलमा माथि गइरहेछ। अब यो त तपाईँको हिजोको दिनमा यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर पनि माथि जान सक्छ बजार हो, हाम्रो एक्सपेक्टेसन यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर माथि जान सक्छ बजार। तर यहाँ के देखिरहनु भएको छ त, आरएसआईसँग यदि तपाईँले रिलेसन हेरिरहनु भएको छ भने बियरिस हिडन डाइभर्जेन्स देखिरहनु भएको छ, जसले चाहिँ तपाईँको के देखाउँछ त भन्नुहुन्छ भने सम्भावित रूपमा चाहिँ बजार चाहिँ के भएको देखाउनुहुन्छ त, के देख्नुहुन्छ त, डाउन ट्रेन्डतिर गइरहेको तपाईँले देख्न सक्नुहुन्छ, ठिक छ। यसरी चाहिँ तपाईँले रेगुलर र हिडन डाइभर्जेन्स चाहिँ पत्ता लगाउन सक्नुहुन्छ युजिङ आरएसआई हो। आरएसआईको एउटा चिट सिट पनि राखिदिएको छु, यदि स्क्रिनसट लिन मिल्छ भने मजाले स्क्रिनसट लिँदा हुन्छ। बुलिस डाइभर्जेन्स कस्तो हुन्छ प्राइस र इन्डिकेटरको केसमा, माथिको तपाईँले जुन ग्रिनमा देखिरहनु भएको छ त्यो प्राइस हो भने तलको निलो जुन देखिरहनु भएको छ त्यो चाहिँ आरएसआईको इन्डिकेटर हो है। यसरी तपाईँको लोवर लो बनाउँदै गइरहेको छ र यहाँ तपाईँको आरएसआई इन्डिकेटरमा चाहिँ तपाईँको चाहिँ हायर हाई बनाउँदै गएको छ भने एकदम स्ट्रङ मोमेन्टम। त्यसै गरी विक सरी मिडियममा कस्तो हुनसक्छ, विकमा कस्तो हुनसक्छ र हिडनमा चाहिँ कस्तो हुनसक्छ फ्रम the perspective of बुलिसको केसमा र त्यसै गरी बेरिसको केसमा कस्तो हुनसक्छ भन्ने कुराहरू चाहिँ यहाँ एउटा चिट सिट तपाईँलाई प्रस्तुत गरिएको छ, ठिक छ। त्यस पछाडि हामी जान्छौँ अर्को म्याक्डी भन्ने इन्डिकेटरमा। ओके, हामी आरएसआईलाई त भ्यायौँ, अब हामी म्याक्डी भन्ने इन्डिकेटरमा जान्छौँ र म्याक्डी भन्ने इन्डिकेटर, म्याक्डी अथवा एमएसिडी अथवा भनौँ moving average convergence and divergence, यसले चाहिँ के भन्छ भन्दाखेरि यो चाहिँ तपाईँको अघि हामीले ट्रेन्डको भनौँ न इन्डिकेटरको टाइपको कुरा गरिरहेका थियौँ। इन्डिकेटर टाइपको कुरा गर्दाखेरि चाहिँ त्यहाँ के कुरा गरेका थियौँ भन्दाखेरि धेरै थरीको चाहिँ इन्डिकेटरहरू हुनसक्छ, मोमेन्टम, ट्रेन्ड होइन, भोलाटाइलिटी अथवा तपाईँको चाहिँ भोल्युम बेस्ड अथवा सपोर्ट एन्ड रेजिस्टेन्स हो। मुभिङ एभरेजले चाहिँ तपाईँको चाहिँ एउटा मोमेन्टम इन्डिकेटर हो जसले चाहिँ तपाईँको बजारको मोमेन्टम कस्तो छ भन्ने कुरा चाहिँ तपाईँलाई प्रस्तुत गर्ने गर्दछ। यसमा जेनरली के हुन्छ, दुईटा मुभिङ एभरेजको लाइन हुन्छ र सँगसँगै तपाईँको एउटा हिस्टोग्राम हुन्छ जुन आफैमा ओसिलेट गरिरहेको हुन्छ, ठिक छ। अब हामी एकचोटि यसलाई क्लियर भर्जनमा जाउँ, म्याक्डी भनेर हामी इन्डिकेटरमा सर्च गरौँ, ठिक छ, एमएसिडी म्याक्डी। ओके, अनि यो प्लट गरिरहँदाखेरि तपाईँको म्याक्डी भनेको के रहेछ हेर्नुहोस् त, यहाँ चाहिँ दुईटा यस्ता लाइन हुँदो रहेछ जुन चाहिँ खास भन्ने हो भने मुभिङ एभरेज नै हो, तर यसलाई हामीले जेनरली कसरी डिनोट गर्छौँ भन्नुहुन्छ भने यसलाई चाहिँ हामीले तपाईँको चाहिँ इन्डिकेटरको नेमले गर्छ। ओके, तपाईँको जुन यो निलो कलरको लाइन बाई डिफल्ट आउने लाइन छ त्यसलाई चाहिँ हामीले म्याक्डीको संज्ञा दिन्छौँ भने जुन हाम्रो यो ओरेन्ज कलरको बाई डिफल्ट आउने लाइन छ त्यसलाई चाहिँ हामीले सिग्नलको संज्ञा दिन्छौँ। र जसरी तपाईँले जुन बारमा देखिरहनु भएको छ अप्स एन्ड डाउन्स, त्यहाँ चाहिँ तपाईँले हिस्टोग्राम देख्न सक्नुहुन्छ है त। अब यसको पनि तपाईँको के छ त भन्नुहुन्छ भने म्याक्डीको चाहिँ आफ्नै सिग्नल अथवा भनौँ आफ्नै कन्फर्मेसन दिने चाहिँ तरिकाहरू छ है त। अब म्याक्डीले चाहिँ के गर्छ, म्याक्डीमा चाहिँ तपाईँको चाहिँ ट्रेन्डिङ मार्केट हो कि होइन तपाईँलाई थाहा पाउनलाई मद्दत गर्दछ। त्यसै गरी मार्केटको डिरेक्सन कस्तो अवस्थामा छ त्यो चिज तपाईँलाई थाहा पाउनलाई मद्दत गर्दछ हो। र म्याक्डीको क्रसओभरहरू जेनरली हामीले बाई अथवा सेल सिग्नलको लागि चाहिँ कन्फर्मेसन लिने गर्दछौँ। र म्याक्डी कसरी क्यालकुलेसन हुन्छ भन्ने कुरा चाहिँ तपाईँले यहाँ सर्टमा देखाइएको छ। म्याक्डी जेनरली हामीले 12 डेको इएमए माइनस 26 डेको इएमए गरेर चाहिँ म्याक्डीको लाइन जुन हाम्रो यो फर्स्ट हाम्रो यो निलो कलरको चाहिँ हामीले लाइन चाहिँ हामीले देखिरहेका छौँ, जुन यो निलो कलरको लाइन चाहिँ हाम्रो के हो त म्याक्डीको लाइन हो, जुन चाहिँ हाम्रो के हो त 12 डेको इएमए र 26 डेको इएमए को चाहिँ डिडक्सन हो भने सिग्नल लाइन भनेको के हो त सिग्नल लाइन जुन हाम्रो यो ओरेन्ज कलरको लाइन छ त्यो चाहिँ हाम्रो 9 डेको इएमए हो है त। जेनरली यो इएमए नै हो र कसरी चाहिँ इएमएलाई चाहिँ हामीले म्याक्डी र सिग्नलमा हेरिरहेका छौँ भन्ने कुरा हो। र अर्को म्याक्डी हिस्टोग्राम भनेको चाहिँ म्याक्डी माइनस सिग्नल लाइन हो, ठिक छ। यो म्याक्डीको लाइन र सिग्नल लाइनलाई चाहिँ डिडक्ट गर्दाखेरि आउने बिन्दुलाई चाहिँ हामीले चाहिँ केमा हिस्टोग्राममा प्लट गर्दाखेरि चाहिँ तपाईँले देख्नुभएको चाहिँ यो हिस्टोग्राम हो, ठिक छ। र यसमा चाहिँ जुन तपाईँले इन्ट्री एन्ड एक्जिटको कन्फर्मेसन चाहिँ दिन्छ भने क्रसओभर पनि हेर्न पाउँछौँ भन्ने भने के हो त, जस्तै कि हामीले यहाँ एउटा हेरौँ है त, यहाँ तपाईँले एउटा लेभलको चाहिँ क्रसओभर देखिरहनु भएको छ, ठिक छ। मैले अलिकति जुम गरेँ, यहाँ तपाईँले एउटा लेभलको चाहिँ क्रसओभर देखिरहनु भएको छ र यो हिस्टोग्राम भन्दा माथि नै तपाईँको अथवा भनौँ हिस्टोग्रामको यो जुन 0 पोइन्ट छ यो 0 पोइन्टभन्दा माथि नै म्याक्डीको लाइनहरू इएमएको लाइनहरू तपाईँले यहाँ देखिरहनु भएको छ, जुन हाम्रो यो अन्डरले इन्डिकेटर पनि हो। तपाईँको यहाँ एउटा चाहिँ क्रसओभर छ र त्यसै गरी यहाँ अर्को एउटा क्रसओभर छ, ठिक छ। मैले यहाँ एकचोटि हरिजेन्टल लाइन तान्छु, यहाँ मैले एकचोटि हरिजेन्टल लाइन तान्छु, हरिजेन्टल सरी भर्टिकल लाइन तान्छु, ओके भर्टिकल लाइन, र त्यसै गरी अर्को भर्टिकल लाइन मैले यहाँ तान्छु, ठिक छ। दुईटा क्रसओभर बिच हामीले भर्टिकल लाइन तानेका छौँ। अब यहाँ हेरौँ है त के भयो, म्याक्डीले तपाईँको चाहिँ म्याक्डीको लाइनहरू माथि माथि सिग्नलको लाइनहरू तल तल यसरी गइरहेको एउटा इएमए जुन देखिरहेका छौँ त्यो इएमएमा चाहिँ हामीले के देख्न सक्छौँ भन्नुहुन्छ भने हेर्नुहोस् त, त्यो यो जुन म्याक्डीको एउटा जुन तपाईँको चाहिँ एउटा क्रसओभर छ त्यो क्रसओभरले चाहिँ तपाईँलाई के देखाइरहेको छ भन्दाखेरि बजार चाहिँ पोटेन्सियल रूपमा चाहिँ म्याक्डीले दिएको बाई सिग्नलको आधारमा चाहिँ एउटा चाहिँ पोटेन्सियल रूपमा चाहिँ अपट्रेन्डमा जान सक्छ अथवा यहाँबाट पोजिटिभ पार्टहरू चाहिँ हुनसक्छ भन्ने कुरा चाहिँ तपाईँलाई म्याक्डीले देखाएको थियो, ठिक छ।
अब यो यदि इन्डिकेटर हामीले पहिले हेरेको भए हेर्नुहोस् त, हामीले के हुन्थ्यो त भन्दाखेरि यहाँदेखिको योसम्मको स्विङ हामीले के गर्न सक्छौँ त, क्याच गर्न सक्थ्यौँ भन्ने कुराहरू हो है त, बुझ्यौँ भने चाहिँ ठिक छ। र हामीले सेल कसरी पायौँ, यो अर्को क्रसओभर जुन ठ्याक्कै यसको भाइस भर्सा थियो, त्यस्तो केसमा हामीले यहाँ सेल सिग्नल भेट्यौँ, ठिक छ। अब यो चिजलाई हाम्रो धेरै चिजले पनि तपाईँको सपोर्ट गर्छ। जब हामी पछि एउटा तपाईँको चाहिँ फुल ट्रेडिङ सेटअप बनाउँछौँ त्यतिखेर पनि कुरा गर्छौँ। अहिले हामी म्याग्डीलाई लिएर मात्र यो मार्केटलाई एनालाइसिस गरिरहेका छौँ, एउटा इन्डिकेटरलाई लिएर मात्र मार्केट हेरिरहेका छौँ, अथवा हामीले हिजोको दिनमा गरेको एनालाइसिसलाई चाहिँ कन्फर्मेसनको रूपमा चाहिँ लिन खोजिरहेका छौँ। तपाईँले यो पोइन्ट हामीले जुन पछिल्लो समय एकदमै हेरिरहेको यो एरिया हेर्नुहोस् त, कतिवटा चिजले चाहिँ तपाईँलाई चाहिँ यहाँ पोजिटिभ सिनारी देखाइरहेको रहेछ त है। जुन चाहिँ यो तपाईँको कतिसम्मको चाहिँ अस्ति 3048सम्म पुगेको मार्केटमा चाहिँ कतिवटा चिजले चाहिँ तपाईँलाई पोटेन्सियल रूपमा चाहिँ अप ट्रेन्ड हुनसक्छ है भनेर चाहिँ देखाइरहेको रहेछ। हामीले आज इन्डिकेटरको माध्यमबाट पनि हेऱ्यौँ है त। र त्यसै गरी रुल्स फर ट्रेडिङ मैले अघि जुन भने बुलिस मार्केटको केसको कस्तो कुरा, यो केसमा जहाँ चाहिँ म्याग्डीको लाइनहरू माथि माथि, सिग्नलको लाइनहरू मुनि मुनि हुँदैछन्, अथवा भनौँ म्याग्डीको लाइनले सिग्नलको लाइनलाई तलबाट काटेर माथितिर गइरहेको छ, यस्तो केसमा चाहिँ हामी के भन्छौँ त, बुलिस मार्केट भन्छौँ भने यसको ठिक विपरीत यस्तो केसमा चाहिँ हामी बियरिस मार्केट भन्छौँ, ठिक छ। र म्याग्डीको हामीले युज अघि पनि हेऱ्यौँ र अहिले पनि फेरि एकचोटि हामी अलिकति दोहोऱ्याउँ। म्याग्डीको हामीले यदि यहाँ हेर्छौँ भने म्याग्डी लगाएर हेर्दाखेरि तपाईँको यो केसमा चाहिँ के थियो त, बाई सिग्नलको चाहिँ एउटा संज्ञा दिइरहेको थियो भने यतिखेर चाहिँ तपाईँको चाहिँ एउटा सेल सिग्नलको चाहिँ संज्ञा दिइरहेको थियो। यदि हामी यसमा चाहिँ स्केल हेर्छौँ भने यो बेलाको चाहिँ एराउन्ड 40%को चाहिँ हामीले चाहिँ त्यहाँ स्विङ देख्न सक्छौँ, जुन चाहिँ तपाईँलाई म्याग्डीले दिइरहेको छ। त्यसै गरी अस्ति बजार 3000बाट घट्दै गर्दाखेरि अस्ति रिसेन्टली हेर्नुहोस् त, अगस्त, जुलाई अगस्तमा चाहिँ म्याग्डीले तपाईँलाई सेल सिग्नल कतिमा दिएको रहेछ, 3 अगस्तमा दिएको रहेछ हो। 3 अगस्तमा पनि तपाईँको बजार कतिसम्म घटिसके पछाडि 3000बाट तपाईँको चाहिँ बजार एउटा एराउन्ड भनौँ न घटेर तपाईँको चाहिँ करिब करिब 100 या 200 पोइन्ट, 100देखि 150 पोइन्ट भनौँ न, 100देखि 150 पोइन्ट घटिसक्दाखेरि तपाईँलाई बल्ल सेल सिग्नल दिएको रहेछ है। तर तपाईँलाई बाई सिग्नल चाहिँ तपाईँको एराउन्ड यहाँ दिएको रहेछ। र यदि हामी चाहिँ यसको चाहिँ लेन्थ हेर्छौँ अथवा यसको चाहिँ स्विङ हेर्छौँ भने हामीलाई चाहिँ यसले कतिसम्मको प्रफिट गराएको थियो भने 10%सम्मको चाहिँ प्रफिट गराएको थियो, यदि हामी म्याग्डीलाई इन्डिभिजुअली हेर्छौँ र त्यसको आधारमा ट्रेड लिन्थ्यौँ भने है त, त्यसको आधारमा ट्रेड लिन्थ्यौँ भने। जेनरली एउटा इन्डिकेटरलाई मात्र हेरेर ट्रेडको सेटअप चाहिँ बनाउनु हुँदैन है त, त्यो कुरा मैले बारम्बार भन्दै आएको छु। र यो चाहिँ हामीले एडिबिएलको चाहिँ तपाईँलाई चाहिँ यहाँ इक्जाम्पल राखिरहेको हो। त्यसै गरी हामीसँग अर्को एउटा इन्डिकेटर छ बोलिङ्गर ब्यान्ड। हामीसँग समयको एकदमै अभाव छ, हामी बोलिङ्गर ब्यान्डलाई पनि बुझेर चाहिँ अगाडि बढ्नेछौँ, ठिक छ। बोलिङ्गर ब्यान्ड भनेको चाहिँ के हो त भन्नुहुन्छ भने बोलिङ्गर ब्यान्ड भनेको चाहिँ अर्को एउटा ओभरले इन्डिकेटर हो। बोलिङ्गर ब्यान्ड, ठिक छ, ओभरले इन्डिकेटर हो जसले चाहिँ तपाईँको बजारको चाहिँ भोलाटाइलिटी होइन, बजारको चाहिँ अप्स एन्ड डाउन्सको पार्टलाई चाहिँ क्लियर रूपमा चाहिँ तपाईँलाई चाहिँ हेर्नलाई मद्दत गर्दछ, ठिक छ। यहाँ तपाईँको चाहिँ के के देख्न सक्नुहुन्छ, हामी स्लाइडमै आउँ। Consists of three lines that form an envelope around price action on chart. There are three components working together provide insights into market volatility and potential price direction. Okay, यहाँ चाहिँ तपाईँको जेनरली के के हुन्छ यहाँ हेर्नुहोस् त, लोवर ब्यान्ड जुन तपाईँको तलतिरको ब्यान्डलाई तपाईँले देख्न सक्नुहुन्छ भने एउटा अप्पर ब्यान्ड र त्यसै गरी यो दुईटाको मिडल ब्यान्ड हामीले यहाँ बिचमा देख्न सक्छौँ। र यो बिचमा प्राइसको जुन तपाईँले प्राइस एक्सनको आधारमा तपाईँले यसरी एनालाइसिस गरिरहनु भएको छ र प्राइस र बोलिङ्गर ब्यान्डलाई सँगै राख्नु भएको छ र अगाडिका दिनमा यो बोलिङ्गर ब्यान्डको हामीले बाई डिफल्ट कुनै पनि हामीले इन्डिकेटरको लेन्थ, यो मल्टिपल अथवा अफसेटहरू कुनै पनि चलाएका छैनौँ, ठिक छ। हामी यदि यसलाई बाई डिफल्टमै हेर्छौँ भने हामी अगाडिको चार्टहरूलाई पनि यदि हेर्छौँ भने बोलिङ्गर ब्यान्डले हिजोको दिनमा कसरी काम गरेको रहेछ अ काइन्ड अफ ओभरभ्यू हामीले पाउन सक्छौँ, ठिक छ। बजार चाहिँ तपाईँको एउटा भनौँ न, बजार चाहिँ तपाईँको एउटा रेन्जिङ भनौँ न अप ट्रेन्ड मार्केटमा जाँदै गर्दाखेरि कसरी चाहिँ तपाईँको बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई चाहिँ ठोकिँदै सकेसम्म तोड्न प्रयास गरिरहँदाखेरि नसकेको अवस्थामा चाहिँ कसरी चाहिँ साइडवेज खेल्दो रहेछ र मिडल ब्यान्डमा आएर पनि सस्टेन गर्न नसक्दाखेरि तपाईँको चाहिँ कसरी चाहिँ तपाईँको मिडल ब्यान्डलाई चाहिँ ब्रेक गरेर तल जाँदो रहेछ भन्ने कुराहरू चाहिँ तपाईँले यहाँबाट यति सिनारियो हो, तपाईँले चाहिँ यति सिनारियोबाट त्यो देख्न सक्नुहुन्छ भने यसमा तपाईँले अर्को के पनि देख्न सक्नुहुन्छ भने यहाँ चाहिँ तपाईँको हेर्नुहोस् त, यो बोलिङ्गर ब्यान्डको डिस्टेन्स, एउटा अप्पर ब्यान्ड र लोवर ब्यान्डको डिस्टेन्स हेर्नुहोस् त कस्तो मजाले एकदमै ठुलो हुँदै गएको छ र त्यसै गरी यो केसमा आउँदाखेरि कति सानो हुँदै आइरहेको छ। यहाँ चाहिँ तपाईँले एउटा के देख्न सक्नुहुन्छ भने बोलिङ्गर ब्यान्डको विड्थ हो, कसरी बढ्दो मार्केट भनौँ न, कसरी चाहिँ तपाईँको चाहिँ एउटा फराकिलोबाट तपाईँको एकदमै सङ्कुचन हुँदै आइरहँदाखेरि के हुँदो रहेछ त त्यो केसमा चाहिँ हेर्नुहोस् त, तपाईँको एउटा बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई चाहिँ यसले तोड्न नसक्दाखेरिको केसमा बजार जुन एकदम भोलाटाइलिटी थियो त्यो केसमा चाहिँ हामीले एकदमै ठुलो यहाँ चाहिँ तपाईँको चाहिँ के देख्न सक्यौँ त, बोलिङ्गर ब्यान्डको चाहिँ एउटा भनौँ न फुल्लिएको पार्ट देख्न सक्यौँ भने त्यसै गरी बजार चाहिँ तपाईँको एउटा सस्टेन गर्न नसक्दाखेरि अब जुन यहाँ कारोबार नै एकदमै भनौँ न हेर्नुहोस् त भोल्युम पनि एकदमै तपाईँको न्यून आइरहँदाखेरि हामी यहाँ के देख्न सक्छौँ भन्दाखेरि भोलाटाइलिटी एकदमै कम भएको देख्न सक्छौँ, ठिक छ। र यसमा चाहिँ तपाईँको अर्को एउटा पार्ट तपाईँले के देख्न सक्नुहुन्छ भन्नुहुन्छ भने बोलिङ्गर ब्यान्ड जब तपाईँको मिडल ब्यान्डबाट माथितिर जाँदैछ र त्यतिखेर एउटा अपट्रेन्ड सिनारी जुन तपाईँले देख्न सक्नुहुन्छ त्यो चिज चाहिँ तपाईँलाई चाहिँ बोलिङ्गर ब्यान्डले चाहिँ अब के देखाउन सक्छ भन्दाखेरि जब तपाईँको चाहिँ यो मिडल ब्यान्डलाई चाहिँ ब्रेक गरेर माथितिर जान्छ यसको चाहिँ एउटा टार्गेट अथवा भनौँ सम्भावित रूपमा चाहिँ यसले चाहिँ बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई त छुन्छ छुन्छ, तर त्यो छुँदाखेरि चाहिँ कसरी जाँदो रहेछ भन्ने कुराहरू चाहिँ तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ बाई the Bollinger band है त। फेरि हामी एकचोटि स्लाइडमा आउँ, ठिक छ। बोलिङ्गर ब्यान्डमा जेनरली हामीले भन्यौँ अप्पर ब्यान्ड हो, त्यसै गरी लोवर ब्यान्ड, त्यसै गरी मिडल ब्यान्ड हाम्रो जुन हाम्रो हुन्छ त्यो हामीले देख्न सक्छौँ। र मिडल ब्यान्डमा के हुन्छ, तपाईँको 20 दिनको एसएमईबाट प्रयोग गरेर चाहिँ बनाएको हुन्छ भने अप्पर ब्यान्ड जेनरली के हुन्छ, मिडल ब्यान्डको चाहिँ स्ट्यान्डर्ड डेभिएसनलाई चाहिँ जोडेर बनाएको हुन्छ भने त्यसै गरी स्ट्यान्डर्ड डेभिएसनमा सर्टेन माइनस गरेर चाहिँ तपाईँको चाहिँ लोवर ब्यान्ड हामीले फर्म भएको देख्न सक्छौँ, ठिक छ। र यसमा चाहिँ तपाईँको जेनरली के हुन्छ, when a stock price is close to the upper Bollinger Band, it might be overbought, होइन? If it's near the lower band, it might be oversold, ठिक छ। ओभरसोल्ड र ओभरबोट हुँदाखेरि कस्तो केस हुन सक्छ भन्ने कुरा हामीले अघि गऱ्यौँ, ठिक छ। र आरएसआईमा पनि गरेका थियौँ र यसमा पनि त्यही कुराहरू जोडिएको छ। र यसमा अर्को कुरा के पनि जोडिएको छ भने यसले चाहिँ पोटेन्सियल रूपमा ट्रेडिङ अपर्च्युनिटिजहरू चाहिँ तपाईँलाई चाहिँ प्रस्तुत गर्ने गर्दछ भन्ने कुराहरू चाहिँ हामीले यहाँ देख्यौँ, ठिक छ। जस्तै कि हामीले ट्रेडिङ अपर्च्युनिटिज देख्न पर्दाखेरि चाहिँ हेर्नुहोस् त यो केसमा, ठिक छ, यहाँबाट तपाईँको चाहिँ जुन लोवर ब्यान्डमा छ अथवा तपाईँको चाहिँ ओभरसोल्ड जोनमा छ, यस पछाडिको मार्केट भनेको चाहिँ हाम्रो चाहिँ एउटा पोटेन्सियल रूपमा चाहिँ अपवर्ड र हामीले यसलाई कन्फर्मेसन कसले दिएको छ, मिडल ब्यान्ड जब ब्रेक गरेर गएको छ माथि, ठिक छ, मिडल ब्यान्ड जब एकदमै ब्रेक गरेर गएको छ माथि हो, ब्रेक गरेर गएको छ, त्यो केसमा चाहिँ हामीले चाहिँ फर्दर माथिको मिडल ब्यान्डसँग सरी अप्पर ब्यान्डसँग चाहिँ हामीले चाहिँ टार्गेट सेट गर्छौँ। र त्यसै गरी अप्पर ब्यान्डलाई चाहिँ यदि तोडेर माथि जान सक्दैन भने हामी चाहिँ यहाँबाट चाहिँ अर्को एउटा सेलको नीति अथवा एक्जिटको नीति लिन सक्छौँ भन्ने चाहिँ ट्रेडिङ अपर्च्युनिटिजहरू चाहिँ हामीले बाई the Bollinger band देख्न सक्छौँ, ठिक छ। अब हामीले त्यो स्लाइड सँगसँगै प्रयोग गरिसकेको बोलिङ्गर ब्यान्डको एउटा इक्जाम्पल मात्र हो यो है। इक्जाम्पल चाहिँ तपाईँलाई चाहिँ यो नेप्सेमा चाहिँ मैले प्लट गरेर देखाएको छु, बाई डिफल्ट नै प्रयोग गरेर देखाइएको। अब यहाँ तपाईँको कसरी चाहिँ तपाईँको मिडल ब्यान्डलाई चाहिँ ब्रेक गरेर माथि जाँदै गर्दाखेरि अप्पर ब्यान्डलाई चाहिँ एउटा भनौँ न अ काइन्ड अफ रेजिस्टेन्स अथवा ओभरसोल्ड जोनमा चाहिँ सरी ओभरबोर्ड जोनमा चाहिँ कसरी रियाक्ट गर्दै माथि गइरहेको बजार छ त्यो चाहिँ हामीले बोलिङ्गर ब्यान्डमा देख्न सक्छौँ। र बोलिङ्गर ब्यान्डमा अघि मैले कुरा गरेँ जुन एउटा सङ्कुचन of the upper band and lower band, त्यो तपाईँले यहाँ देख्न सक्नुहुन्छ भने तपाईँको एउटा फराकिलो बिन्दु माथि बनाउँदै गर्दाखेरि चाहिँ तपाईँले अर्को एउटा टप जुन एकदमै बुल ट्रेन्डको चाहिँ टप तपाईँले जुन देखिरहनु भएको छ त्यो केसको सिनारी चाहिँ तपाईँले चाहिँ बोलिङ्गर ब्यान्डको मार्फत देख्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ त्यहाँ रह्यो है त। सो इन्डिकेटर खास के रहेछ त भन्नुहुन्छ भने प्राइस भोल्युमको एउटा सर्टेन टाइम फ्रेमको चाहिँ एउटा चाहिँ तपाईँको भनौँ न ट्रान्सफर्मेसन रहेछ, जसले चाहिँ तपाईँलाई के के कुराहरूको चाहिँ उत्तर दिन्छ त, मार्केट साँच्चै नै साइडवेजमा छ कि ट्रेन्डिङ मार्केटमा छ त, होइन, मार्केटमा अहिले देखिरहेको मोमेन्टम चाहिँ स्ट्रङ छ कि विक छ त, हो, मार्केटमा भएको जुन अहिले प्राइसको चाहिँ स्थिति अथवा भनौँ अहिले हामी जुन नेप्सेको जुन स्थानमा छौँ, अहिले हामी नेप्सेको जुन स्थानमा छौँ त्यो प्राइस ओभरबोर्ड हो कि ओभरसोल्ड हो त, बाई the indicator uses हामीले त्यो चिजहरू चाहिँ पत्ता लगाउन सक्छौँ। र त्यसै गरी भोलाटाइलिटी, अघि पनि मैले भने बोलिङ्गर ब्यान्ड देखाएर जहाँ चाहिँ तपाईँको भोलाटाइलिटी चाहिँ कस्तो छ त, यतिखेर एक्सपान्डिङ छ कि कन्ट्र्याक्टिङ छ त, त्यो चिजहरू चाहिँ तपाईँलाई चाहिँ केले दिने रहेछ त, इन्डिकेटरले दिने रहेछ। र इन्डिकेटरले वास्तविकतामा के गर्छ, अघि पनि मैले भने इन्डिकेटरले कुनै पनि प्रेडिक्ट गर्ने काम गर्दैन, तर यसले चाहिँ तपाईँलाई के गर्छ त, एउटा कन्फर्मेसन दिने काम गर्छ अफ the trend, ठिक छ। त्यसै गरी यसले चाहिँ तपाईँको चाहिँ स्ट्रेन्थ छ कि छैन त त्यो आउने मुभको चाहिँ त्यो चिजको मेजर गर्ने काम गर्दो रहेछ। र तपाईँलाई सम्भावित रूपमा हुन सक्ने रिभर्सल जोन, यदि तपाईँ बुल मार्केटमा हुनुहुन्छ भने बियरिस मार्केटको रिभर्सल अथवा बियरिस मार्केटमा हुनुहुन्छ भने बुलिस मार्केटको पोटेन्सियल रूपमा चाहिँ रिभर्सल जोनहरू छ कि छैन भन्ने कुरा चाहिँ आइडेन्टिफाई गर्न मद्दत गर्ने रहेछ भने त्यो सँगसँगै अर्को भनेको चाहिँ तपाईँलाई चाहिँ assist in entry exit and risk म्यानेजमेन्टमा पनि तपाईँलाई हेल्प गर्ने रहेछ त है त। र यो जुन मैले त साइडमा राखेको टाइप्स अफ इन्डिकेटरको कुरा छ, यो मैले अगाडि पनि जोडिसकेको छु, सायद तपाईँहरूले त्यहाँ चाहिँ देख्नुभयो होला है त। सो आज हामीले चाहिँ के पनि कुरा गऱ्यौँ भन्दाखेरि इन्डिकेटर कस्तो हुन्छ, इन्डिकेटर चलाएर हामीले के के कुराहरू हेर्न सक्छौँ भन्ने कुराहरू चाहिँ मजाले हेऱ्यौँ, ठिक छ। योभन्दा अगाडि हामीले प्राइस एक्सनको कुराहरू हेरिरहेका थियौँ भने इन्डिकेटरले तपाईँलाई मद्दत गर्ने मेन पार्ट भनेको के हो त? कन्फर्मेसन, जुन चाहिँ तपाईँले अहिलेको यो प्र्याक्टिकल प्लस स्लाइडको नलेजबाट चाहिँ सायद पाउनुभयो होला भन्ने मैले आशा गरेको छु। सो अब तपाईँहरूको यदि केही जिज्ञासा छ भने चाहिँ तपाईँहरूले प्रश्न राख्न सक्नुहुन्छ है त।
सर, सर नमस्कार।
नमस्ते म्याम।
त्यो भोल्युममा चाहिँ यो एडी इन्डिकेटर लगाएर भोल्युम हेर्न एकुमुलेसन छ कि डिस्ट्रिब्युसन छ भनेर हेर्ने कुरालाई एकचोटि क्लियर गरिदिनु न सर।
ओके। सो हामी हजुरले भने जस्तै एकुमुलेसन र डिस्ट्रिब्युसनको कुरा गरिरहेछौँ हो। अब एकुमुलेसन र डिस्ट्रिब्युसन तपाईँले यदि हिजोको दिनमा प्राइस एक्सनको क्लासलाई अलिकति राम्रोसँग रिलेट गर्नुभएको थियो भने सायद तपाईँलाई त्यहाँबाट पनि ओभरभ्यू मिल्नुपर्ने हो, ठिक छ। र त्यसै गरी हामी एकचोटि हेर्छौँ, ठिक छ त। एकचोटि हेर्छौँ हामी एकुमुलेसन एन्ड डिस्ट्रिब्युसन, ठिक छ, अथवा एडी है। यो एकुमुलेसन र डिस्ट्रिब्युसनको तपाईँको एउटा इन्डिकेटर नै छ क्या हो। यो इन्डिकेटरले तपाईँलाई के भन्छ हेर्नुहोस् त, तपाईँले जुम आउट गरेर हेर्नुभएको छ अहिले हो। यो जुम आउट गरेर हेरिरहँदाखेरि इन्डिकेटरको चाहिँ हेर्नुहोस् त एउटा फ्ल्याट र त्यसै गरी एडभान्सिङ फेज र त्यसै गरी तपाईँको एउटा डाउनवर्ड फेज र तपाईँको एउटा फ्ल्याट फेज हो। तपाईँले यो सिनारियो देखिरहनु भएको छ, ठिक छ। अहिलेको सम्म चाहिँ तपाईँले यहीँ पनि के देख्न सक्नुहुन्छ भन्दाखेरि जबबाट तपाईँको इन्डिकेटर एकुमुलेसन र डिस्ट्रिब्युसन भन्ने जुन इन्डिकेटर छ यहाँ तपाईँको यदि सर्च गर्नुभयो भने, ठिक छ, जब तपाईँको चाहिँ एउटा एडभान्सिङ फेजमा चाहिँ तपाईँको चाहिँ इन्डिकेटर चाहिँ यदि मुभ हुन खोजिरहेछ भने हेर्नुहोस् त, अघि हामीले यही पार्ट पनि हेरेको थियौँ नि, जुन यो पार्ट एकदम मजाले हेरिरहेका थियौँ, यो पार्ट हामी हेर्थ्यौँ भने यहाँ तपाईँको एडी अथवा भनौँ एकुमुलेसन डिस्ट्रिब्युसनले पनि कति मजाले सो गरिरहेको छ अपवार्डतिरको है त। यो हामीले स्लाइडमा नराखेको चाहिँ इन्डिकेटर थियो, तपाईँले सोध्नुभयो हामीले मजाले राख्यौँ है त। सो यसमा चाहिँ तपाईँले एउटा यो जुन फ्ल्याट केसमा भएको बजार एउटा एकुमुलेसन रहेछ भनेर हामीले जुन बुझिरहेका छौँ भने है, तपाईँको यहाँबाट एउटा जुन अपवर्ड डिरेक्सनमा गएको उसमा चाहिँ हामीले के देख्न सक्छौँ त, यो एकुमुलेसन पछाडिको एउटा र्याली हो। र त्यसै गरी अब हिजोको दिनमा यहाँ रेजिस्टेन्स थियो भन्ने कुरा त हामीले अहिले गरिरहनु परेन हो। र बजारले रेजिस्टेन्स भेटिरहँदाखेरि त्यहाँबाट भएको एउटा डिक्लाइन हो हामीले यहाँबाट देख्न सक्छौँ अथवा डिस्ट्रिब्युसन हामीले यहाँबाट देख्न सक्छौँ, ठिक छ। यो चाहिँ हामीले एकुमुलेसन र डिस्ट्रिब्युसनको इन्डिकेटर लगायो भने मजाले हेर्न सक्ने कुरा रह्यो, ठिक छ। ठिक छ म्याम?
हजुर सर, म क्लियर भयो सर म।
क्लियर हुनुभयो?
Thank you.
Thank you so much ma'am.
Sir.
हजुर।
सर, एकचोटि सुपर ट्रेन्ड अथवा मनी फ्लो इन्डेक्स चेक गरिदिनु न।
ओके, अब हेर्नुहोस् है, यहाँ चाहिँ यति धेरै इन्डिकेटरहरू छ नि, यो सबै इन्डिकेटरको आफ्नै आफ्नै विशेषताहरू छ, ठिक छ। अब यसमा तपाईँहरूलाई आज जुन सिकाइएको चारवटा इन्डिकेटर छ त्यो चाहिँ तपाईँको वर्ल्ड वाइड युज हुने हो, जहाँ चाहिँ तपाईँको भोलाटाइलिटी देखिन्छ, ट्रेन्ड देखिन्छ, इन्ट्री एन्ड एक्जिटको चाहिँ कन्फर्मेसनहरू तपाईँले चाहिँ पाउन सक्नुहुन्छ हो। त्यति मात्र बुझ्यो भने सबैभन्दा धेरै नै चिज हो क्या हो। हामी जब धेरै इन्डिकेटरहरू लाउन खोज्छौँ त्यतिखेर चाहिँ हामीलाई चाहिँ अब यो गर्ने कि नगर्ने, त्यो गर्ने कि नगर्ने भन्ने कुराहरू हुन्छ क्या। अघि पनि मैले एउटा सुरुमै तपाईँलाई एउटा फ्रेज जोडेको थिएँ, इन्डिकेटर के हो त भन्नुहुन्छ भने डेन्जरस चिज हो। र इन्डिकेटर चाहिँ तपाईँको बिगिनर्सहरूले चाहिँ कसरी प्रयोग गरिरहेछ भन्नुहुन्छ भने है, बिगिनर्सहरूले चाहिँ त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ उनीहरू चाहिँ अब तपाईँको भनौँ न यसले नै मलाई सिग्नल दिन्छ, यसले नै मलाई कन्फर्मेसन दिन्छ हो, यसले नै मलाई चाहिँ प्रफिट गराउँछ भनेर बुझ्नुहुन्छ क्या। तर जेनरली पहिला प्राइस एक्सन आउँछ, भोल्युम एनालाइसिस आउँछ, त्यस पछाडि कन्फर्मेसन गर्ने काम चाहिँ कसले गर्छ त? इन्डिकेटरले गर्छ। सो हामी अहिले सुपर ट्रेन्ड इन्डिकेटरको कुरा गरिरहेको छौँ हो। सुपर ट्रेन्ड इन्डिकेटरले हेर्नुहोस् है, अब यिनीहरू चाहिँ तपाईँको काइन्ड अफ ल्यागिङ इन्डिकेटर पनि हो। सुपर ट्रेन्ड इन्डिकेटरले चाहिँ तपाईँलाई के भन्छ भन्दाखेरि सेलिङ र बाइङको चाहिँ तपाईँलाई सिग्नल दिइरहेको हुन्छ, ठिक छ, इन्डिकेटरले हो। अब हामी चाहिँ यो लामो टाइम फ्रेम हेरिरहेको छौँ भनेको वान डेको टाइम फ्रेममा हेरिरहेका छौँ र त्यसमा पनि हामी 10 र 3को चाहिँ एउटा टाइम के छ पिरियडमा चाहिँ हेरिरहेका छौँ हो। लेन्थ 10 छ, फ्याक्टर 3 छ हो। अब जेनरली यो मान्छेले चाहिँ अब आफ्नो हिसाबले चाहिँ प्रयोग गर्न चाहिँ सक्छ हो। अब तपाईँले पनि यसलाई यसरी नै चाहिँ तपाईँलाई लागेको बेस्ट सेटअप चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै कि मैले चाहिँ जेनरली हेर्ने भनेको 5 र 1को थियो। सो मैले 5 र 1 लगाउँदाखेरि तपाईँले यहाँ के देख्न सक्नुहुन्छ हेर्नुहोस् त, 5 र 1 लगाउँदाखेरि बजारमा चाहिँ इच एन्ड एभ्री पोइन्टमा चाहिँ तपाईँलाई चाहिँ के छ त, राम्रो सेटअप दिइरहेको छ यसले है। तर यो भन्दैमा हामी यसैमा ओभरले भएर ट्रेडिङ गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ डुब्न सक्ने चान्सेसहरू हुनसक्छ। यसमा हामीले फर्दर कन्फर्मेसन चाहिँ लिनै पर्ने हुन्छ, ठिक छ। ट्रेन्डले चाहिँ के भन्छ तपाईँको चाहिँ कुन ट्रेन्ड चाहिँ अब बजारले चाहिँ समात्न सक्ला त? सुपर ट्रेन्डले हेर्दाखेरि चाहिँ तपाईँले फेरि यसलाई चाहिँ यदि सर्टेन भनौँ न, यो इन्ट्राडे टाइम फ्रेम हेर्नुभयो भने यसले छुट्टै चिज देखाउँछ हो। एउटै दिनभित्र पनि मल्टिपल तपाईँको बाई एन्ड सेलहरू देखाउन सक्छ यदि तपाईँ 1 मिनटमा गएर चाहिँ तपाईँले देखिरहनु हेरिरहनु भएको छ भने, र तपाईँ यदि 1 डेमा गएर हेरिरहनु भएको छ भने यसले चाहिँ तपाईँको चाहिँ मजाले यसरी चाहिँ सिनारी देखाउने भयो है। अब जस्तै कि तपाईँको अहिले बजारमा चाहिँ नेप्सेमा चाहिँ तपाईँको चाहिँ अहिले बाइङ सिग्नल देखाइरहेको थियो हो, यहाँदेखि चाहिँ तपाईँको यहाँदेखि तपाईँको बाइङ सिग्नल चाहिँ देखाइरहेको थियो, तर के थाहा तपाईँको भोलि सेलिङ सिग्नल चाहिँ एराउन्ड यही पोइन्टमा आएर चाहिँ तपाईँको दियो भने बजार भोलि यहाँ बिस्तारै तल आएर सेलिङ सिग्नल यहाँ दियो भने तपाईँको त त्यहाँ त प्रफिट रहेन हो। अब यो चिजलाई चाहिँ तपाईँको चाहिँ यो हेर्नुभन्दा अगाडि हामीले अरू नै चिजहरू हेरेर चाहिँ पछि यसबाट कन्फर्मेसन लिन सक्छौँ, ठिक छ। अब यसले चाहिँ हामीलाई के बताउने हो भन्दाखेरि बजारको ट्रेन्ड चाहिँ बताउने हो क्या, बजारको ट्रेन्ड चाहिँ के छ त र ट्रेन्ड कुन बेलामा रिभर्सल हुन्छ भन्ने कुरा चाहिँ यसले चाहिँ के भएपछि देखिन्छ त, प्राइस प्लट भए पछाडि बल्ल देख्छ, ठिक छ। प्राइस प्लट हुनुभन्दा अगाडि देखिँदैन, प्राइस प्लट भएपछि मात्रै देखिन्छ। अब म सुपर ट्रेन्ड चाहिँ जेनरली 5 र 1 हेर्छु, तपाईँहरूले पनि 5 र 1 नै हेर्न सक्नुहुन्छ, नो वरिज। तर तपाईँहरूले चाहिँ यसमा चाहिँ भोलि ब्याक टेस्ट गर्दै गर्दाखेरि लेन्थलाई बढाएर हो कुन बेलामा तपाईँले चाहिँ एकदम खतरा फ्याक्टर देख्न सक्नुहुन्छ त होइन, कुन बेलामा चाहिँ तपाईँले खतरा स्विङ देख्न सक्नुहुन्छ त, तपाईँले त्यसरी पनि हेर्न सक्नुहुन्छ, ठिक छ। यो सुपर ट्रेन्डले चाहिँ तपाईँलाई एउटा बजारको ट्रेन्ड मात्र चाहिँ दर्शाउने हो। र त्यसै गरी अर्को एमएफआई भनेको छ, तपाईँले यहाँ देखिरहनु भएको छ मनी फ्लो इन्डेक्स हो। मनी फ्लो इन्डेक्सले चाहिँ के भन्छ भन्दाखेरि बजारमा पैसा भित्रिरहेको छ कि छैन अथवा बजारमा पैसा चाहिँ निस्किरहेको छ कि छैन त्यो चिज चाहिँ तपाईँलाई देखाउँछ, ठिक छ। बजार जसरी अस्ति 3000बाट झर्दै गर्दाखेरि जुन हिसाबको चाहिँ तपाईँको हेर्नुहोस् त यहाँ मनी फ्लो इन्डेक्स मजाले घटेको थियो, ठिक छ। एउटा पिक लेभलमा पुगे पछाडि मनी फ्लो इन्डेक्स पनि मजाले घटिरहेको थियो, बजार हामीले घटेको देख्न सक्छौँ भने तपाईँको यहाँबाट एउटा र्याली आउँदै गर्दाखेरि हेर्नुहोस् है, यो पोइन्टबाट एउटा मनी फ्लोमा एउटा र्याली आउँदै गर्दाखेरि हेर्नुहोस् त बजारमा चाहिँ तपाईँको चाहिँ एउटा गतिलो छाप नहुँदाखेरि बजार चाहिँ माथि सस्टेन हुन गर्न सकिरहेको छैन होइन। हिजोको दिनमा जुन लेभलको चाहिँ मनी फ्लो भइरहेको थियो अहिले चाहिँ हामी त्यो लेभलको मनी फ्लो भएको चाहिँ हामी देख्न सक्दैनौँ। सो त्यही हुनाले पनि बजार अलिकति तत्काल चाहिँ आनाकानी गरिरहेको छ। यदि अब बजार चाहिँ अब सर्टेन सबै कुराहरू राम्रो भयो भने चाहिँ माथि नै जाने होला, मनी फ्लोले त्यस्तै देखाइरहेको छ, ठिक छ। मनी फ्लोले चाहिँ बजारमा पैसा कतिको भित्रिरहेको छ या भित्री राखेन भन्ने कुरा चाहिँ तपाईँलाई चाहिँ देखाउने गर्दछ, ठिक छ। त्यो बाहेक आजको स्लाइडमा अरू कुनै केही छ भने प्रश्न राख्न सक्नुहुन्छ, होइन भने आजको स्लाइड अथवा आजको सेसन अलिकति लामो भएको छ, हामी छुट्याउने प्रयास गर्दैछौँ।
सर।
हजुर।
म एउटा कुरा हो भने त यो अब कोर्स रिलेटेड होइन, तर म हाम्रो ब्रोकर रिलेटेड एउटा कुरा सोध्न सक्छु यहाँ?
सोध्नुहोस् न यदि भन्न मिल्ने रहेछ।
म 58मा कारोबार गर्न लागेको 3-4 वर्ष भयो होइन। मैले लोनहरू लिने यताउति गर्ने अथवा ब्रोकरको त्यो फाइनेन्सियल सपोर्ट हुन्छ 1 विकसम्मको लागि भन्ने कुरा सुनेको छु, के हो सर त्यसमा अलिक क्लियर गरिदिनु न, हामीले पाउँछौँ कि पाउँदैनौँ, त्यसमा के हुन्छ?
हजुर। अब हेर्नुहोस् है, पहिलो कुरो हामी अलिकति यदि सानो ट्रेडर छौँ भने अहिले हामी एकदमै लामो छलाङ चाहिँ नसोचौँ है। मेरो आवाज आइरहेछ? तर तपाईँलाई चाहिँ अब ट्रेडिङ गर्दै गर्दाखेरि कहिलेकाहीँ तपाईँको आफ्नो लिक्विडिटी अथवा भनौँ आफूसँग भएको पैसा चाहिँ अब भनौँ न केही समय पछाडि आउँछ, अहिले ब्रोकरको पैसा चलाउँ न त भन्दाखेरि चाहिँ कोलाट्रल एज अ कोलाट्रल पाउने कुरा चाहिँ रहि नै रह्यो।
हजुर।
र त्यो सँगसँगै भोलि अलिकति तपाईँ लामो समयमा चाहिँ भनौँ न लामो समयमा चाहिँ राम्रो ट्रेडिङ गरिरहनु भएको छ, तपाईँलाई चाहिँ थप ट्रेडको लागि चाहिँ अथवा इन्भेस्टमेन्टको लागि चाहिँ भोलि सेयर लोन लिएर चाहिँ कारोबार गर्नुपर्ने स्थिति छ भने तपाईँसँग कुन कुन सेयरहरू छ, त्यो सेयरको चाहिँ स्थिति कस्तो छ, त्यो सेयरहरू कतिको रूपमा चाहिँ तपाईँले होल्ड गर्नुभएको छ, त्यसको आधारमा ब्रोकरले भोलि तपाईँलाई सहयोग चाहिँ गर्छ नै।
हजुर।
त्यसको लागि चाहिँ तपाईँले ब्रोकरसँग समन्वय गर्नुपर्ने हुन्छ। म चाहिँ ब्रोकरको मान्छे नभएको हुनाले मैले धेरै कुरा बोल्न मिलेन, तर ब्रोकरले तपाईँलाई समन्वय चाहिँ गर्छ, सहयोग चाहिँ गर्छ है त।
ए हुन्छ सर, म त्यसमा क्लियर हुन खोजेको थिएँ। अनि ब्रोकरको यो कोलाट्रल भनेपछि मैले कोलाट्रल लोड गरेर मात्र किन्ने गरेको छु त्यसमा।
सबैले गर्ने नै त्यही हो, हेर्नुहोस् है, सबैले गर्ने नै त्यही हो।
ए।
यदि हामी आफ्नै मनीले युज गरिरहेका छौँ भने त्यो चाहिँ बेस्ट पार्ट हो क्या। बजारमा हिजोको दिनमा चाहिँ तपाईँको ट्रेडिङको भनौँ न बिजनेसलाई चाहिँ अलिकति चलायमान बनाउनको लागि चाहिँ ब्रोकरहरूले चाहिँ एकदमै राम्रो कारोबार गर्ने, धेरै कारोबार गर्ने व्यक्तिहरूलाई चाहिँ कोलाट्रल दिइरहेको हो। त्यो पनि तपाईँको चाहिँ के भयो भन्दाखेरि पर्सनल रिलेसनको आधारमा होस् या उसको ट्रेडिङ हिस्ट्रीको आधारमा होस्, त्यसरी चाहिँ उसले कोलाट्रल दिइरहेको हो। अब पछिल्लो समय चाहिँ कोलाट्रल सबै ब्रोकरले रोकिरहेको अवस्था छ है त। अहिले चाहिँ कोलाट्रल पाउनु भएको छैन भने त्यो ठुलो कुरो भएन, सबै ब्रोकरले रोकिरहेको कुरा हो, ठिक छ।
हस्, thank you sir, thank you. मैले त कोलाट्रल लिएको छैन, मैले आफ्नै कोलाट्रल मात्र किन्ने गरेको छु अनि ब्रोकरको पनि हुन्छ भन्ने सुने साथीहरूबाट, अनि के हुने रहेछ भनेर अनि सोध्नु।
Thank you so much. एकदम गर्ने नै त्यही हो, गर्ने नै त्यही हो। हेर्नुहोस् है, गर्ने नै त्यही हो। बरु कहिलेकाहीँ ढिला चाँडो होला, ल सर मेरो यसपालि अलिकति ढिला हुन्छ भन्ने त्यस्तो चिजहरू चाहिँ छुट्टै छँदैछ। अब हेर्नुहोस् है, यो ट्रेडिङ सेसनभरि हामीले धेरै कुराहरू गरेछौँ, थाहा छ तपाईँहरूलाई। धेरै कुराहरू चाहिँ जुन चाहिँ तपाईँको एउटा युट्युबमा हेरेर पनि चाहिँ तपाईँले चाहिँ त्यो सिक्नु हुन्थेन होला, त्यो ट्रेडिङ सेसनभरि तपाईँले त्यो गर्नुभएको छ, ठिक छ। From the fundamental, from the basic of the fundamental है, त्यसै गरी from the basic of the technical to the advance level है, प्राइस एक्सनको कुराहरू, इन्डिकेटर र प्राइस एक्सनलाई जोड्ने कुराहरू हो। त्यसरी हामीले कसरी चाहिँ एउटा क्यान्डललाई मात्र पढेर चाहिँ कसरी चाहिँ हामीले चाहिँ राम्रो वेमा चाहिँ हाम्रो चाहिँ बजारलाई चाहिँ एनालाइसिस गर्ने भन्ने कुराहरू हो। अब तपाईँहरूलाई यो 1 घन्टाको सेसन भनौँ न, 1 घन्टाको सेसनमा चाहिँ कम लागिरहेको होला। यदि तपाईँहरूले त्यसलाई रिभाइज गर्नुहुन्छ भने चाहिँ यो चाहिँ तपाईँहरूले चाहिँ अलिकति बेस्ट नै कुरा सिक्नुभएको जस्तो चाहिँ मलाई लाग्छ र मैले चाहिँ सकेसम्म दिने प्रयास गरेको छु तपाईँहरूलाई होइन। आज 9औँ दिनमा छौँ अथवा सेकेन्ड लास्ट दिनमा छौँ, तपाईँहरूलाई चाहिँ बेस्ट दिने प्रयास गरेको छु। अब तपाईँहरूले कसरी लिनुभएको छ भन्ने कुरा हो। त्यो सँगसँगै नासाको टिएमएस प्रयोग गरेर तपाईँहरूले चाहिँ कसरी चाहिँ आफ्नो ट्रेडिङ जर्नीलाई चाहिँ अलिकति बेटर बनाउन सक्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले बाई the भनौँ न स्लाइड सँगसँगै प्यारलली राखेर चाहिँ तपाईँलाई चाहिँ यहाँबाट तपाईँलाई देखाइरहेका छौँ है त। अब यसको थप कुराहरू चाहिँ हामी भोलि पनि गर्नेछौँ, कसरी ट्रेडिङ सेटअपहरू हामीले चाहिँ बनाउन सक्छौँ हो, हामीले अहिलेसम्म प्रयोग गरेको चिजहरूबाट र कसरी चाहिँ हामीले अब भनौँ न फर्दर यो नासा एक्सलाई चाहिँ राम्रोसँग चलाउन सक्छौँ भन्ने कुराहरू चाहिँ फर्दर डेजमा पनि आउनेछ। यदि आज अरू केही थप प्रश्न छैन भने हामी आजको यो क्लासलाई चाहिँ एन्ड गर्दैछौँ।
जुन अहिले हामीले यो लगाइरहेछौँ नि सर, यो नेप्सेमा लगाउने हो कि स्टकमा लगाउने होइन र सर मेन त?
खास त स्टकमै लगाउने हो, तर तपाईँहरूलाई मैले एबिसी भनेर अघि नै भने नि, नेप्से, एबिसी, एएक्स, एक्सवाइजेड होइन। जेनरली हेर्नुहोस् है, नेप्से भनेको के हो त? नेप्से भनेको इन्डेक्स हो जसले चाहिँ तपाईँको बजारमा भएको, अहिले हामीसँग बजारमा 282, 262 कतिवटा कम्पनी छ होइन, कम्पनी त धेरै थोरै छ, त्यो बाहेक अरू म्युचुअल फन्ड, डिभेन्चरहरू छुट्टै कुराहरू होला, त्यो चिजहरूको चाहिँ एभरेज हो नि त नेप्से भनेको। सो नेप्सेले चाहिँ तपाईँको के देखाउँछ? ओभरअल मार्केटको ट्रेन्ड देखाउँछ क्या। तपाईँको चाहिँ बजारहरूमा आज जस्तै कि हामी नेप्सेमा कुरा गर्छौँ भने आज नेप्सेमा के छ त हेर्नुहोस् त, 118वटा कम्पनी एडभान्सिङ फेजमा छ भने 134वटा कम्पनी चाहिँ डिक्लाइन फेजमा छ हो। र हामीले अब बजारको केसमा नि यदि हेर्छौँ भने बजार तपाईँको गएका दिनहरूभन्दा अलिकति तल तल नै यदि देखिरहेका छौँ है त, तल तल नै देखिरहेका छौँ। भन्नु खोजेको यति मात्र होइन कि यहाँ जति पनि कारोबार हुने कम्पनीहरू छ त्यसको चाहिँ एउटा समष्टिगत रूप हो नि त नेप्से इन्डेक्स। सो त्यसमा चाहिँ मैले तपाईँलाई चाहिँ देखाइरहेको हो। र अघि मैले जुन लगाएको इन्डिकेटर्सहरू छ अथवा एनालाइसिसहरू छ, हामीले हिजोको दिनमा गरेको ट्रेन्डको कुराहरू छ, त्यो चिजहरू चाहिँ हामीले नेप्सेमा एप्लाई गर्ने हो। पहिला नेप्सेमा ट्रेन्ड कस्तो छ त हो, त्यही अनुसार चाहिँ अरू कम्पनीहरू पनि फलोइङमा हुन सक्छन् भनेर चाहिँ हामीले सोच्ने हो। जस्तै कि हेर्नुहोस् त, यो एउटा जुन तपाईँको चाहिँ अलिकति कुरा गरौँ है त, यो एउटा तपाईँको राइज जाँदाखेरि यहाँ त सबै कम्पनी बढेका हुन्, ठिक छ। कुनै कुनै एउटा दुइटा एबिसी कम्पनी चाहिँ अथवा 2-3 दिनको लागि घट्या होला हो। त्यसै गरी यहाँबाट जुन डाउन ट्रेन्ड आएको छ यहाँ मोस्ट अफ the company घटेका हुन् हो। र तपाईँको यो बिचमा जुन जिगज्याग भएको केस छ, यो जिगज्याग भएको केसमा चाहिँ तपाईँको के थियो भन्दाखेरि अब यहाँ चाहिँ तपाईँको चाहिँ अलिकति उस्तै उस्तै कम्पनीहरू जो चाहिँ बजारलाई चाहिँ भोलाटाइल बनाउन खोज्छ अथवा जसले चाहिँ बजारलाई त्यति धेरै उ गरेको हुँदैन त्यस्ता कम्पनीहरू चाहिँ चलाएको भएर चाहिँ यहाँबाट चाहिँ तपाईँको साइडवाइज मार्केट चाहिँ तपाईँले देखिरहनु भएको हो, ठिक छ। हामीले पहिला सुरु बजारको आइडेन्टिफाई गर्छौँ, बजारको ट्रेड आइडेन्टिफाई गर्छौँ, त्यस पछाडि बल्ल हामी कम्पनीहरू पनि हेर्छौँ अथवा कुनै कम्पनीहरू हेरिरहेका छौँ र त्यो कम्पनीसँगै प्यारलल राखेर चाहिँ हामीले बजारको वास्तविक स्थिति के छ त, ट्रेन्ड के छ त, हामी त्यो चिज पनि एनालाइसिस गर्छौँ। नेपालको स्टकमा सर्टेन स्टक्सहरू मात्र तपाईँको कुनै फेजमा गएर चाहिँ यस्तो हुन्छ कि नेप्से मार्केट एकदम अप भइरहेछ तर तपाईँको चाहिँ त्यो बजार चाहिँ भनौँ न एकदमै घटिरहेको छ क्या। जस्तै कि कुनै कुनै केसमा तपाईँको एचआइडिसिएल बढिरहेको, त्यो सँगसँगै बजारसँगै बढ्ने कुरा भयो। त्यसै गरी कोरिलेसनको यदि हिसाबमा हेर्छौँ भने सर्टेन स्टक्सहरू होला बजार नेप्से चाहिँ तपाईँको बढिरहेको छ तर ओभरअल त्यो स्टकको प्राइस चाहिँ घटिरहेको केस हुनसक्छ। अदरवाइज मोस्ट अफ the केसमा चाहिँ स्टक सँगसँगै नेप्से सँगसँगै स्टकको प्राइसहरू चाहिँ माथि गएको हामीले देख्न सक्छौँ है त। अब तपाईँले यो इन्डिकेटर सर नेप्सेमा नलागिकन हामीले चार्टमा लगाउने होइन र भन्ने कुरा गर्नु हुँदाखेरि चाहिँ त्यहाँ मैले के भन्न खोज्छु भने हामीले इन्डेक्स ट्रेड गर्दैनौँ, त्यही भएर हामीले बढी एनालाइसिस गर्ने भनेको चाहिँ स्टक्समै हो। सो हामी स्टक्समा चाहिँ एनालाइसिस गर्छौँ, आफ्नो ठाउँमा छँदैछ। तपाईँले भन्नुभएको कुरा यही अलिकति इलाबोरेट गरेर मैले भनिदिएँ।
कुनै पनि ग्रुप या स्मार्ट मनीहरूले सर आफूले चाहेको जस्तो क्यान्डल बनाउन सक्छन् कि सक्दैन सर कुनै स्टकमा त्यो चाहिँ?
अब हेर्नुहोस् है, यदि त्यो सानो जस्तै कि अब हामी अलिकति त्यो टिपमा गयौँ, त्यो चिज पनि म आज नै सक्दिन्छु है, सक्दिन्छु म, के फरक पर्दैन। जस्तै कि एकछिन है त, हामी यहाँ हेरौँ बिए, जस्तै कि हामी यहाँ के हेरौँ भन्दाखेरि एनटिसी हजुर, एनटिसी, जस्तै कि हामी यहाँ हेरिरहेको छौँ एनटिसी हो। एनटिसीको मार्केट पुँजीकरण कति छ हेर्नुहोस् त, भनेको बजार पुँजीकरण कति छ त? हजार, 10,000, लाख, 10 लाख, करोड, 10 करोड, अर्ब, 10 अर्ब, खर्ब, खर्बै हो नि यो है। 1 खर्ब 52 अर्ब पैसा चाहिँ खनाउनुपर्छ एनटिसीको क्यान्डललाई जस्ताको तस्तै भनौँ न आफ्नो हिसाबले चलाउनलाई। हुन त यो पुरै खनाउनु पर्दैन, बजारमा फ्लोटेड पब्लिक सेयर्स जति छ यति खान सक्ने किता चाहिँ उसँग हुनु पर्यो, अथवा एउटा मान्छेले एकुमुलेट गरेको हुन सक्नु पर्यो बजारको क्यान्डल जस्तो सुकै बनाउँछु भन्नलाई हो। बजारमा एउटा मान्छेसँग अथवा कुनै ग्रुपसँग यत्रो धेरै 1 खर्ब पैसा चाहिँ एउटै स्टकमा हाल्नलाई चाहिँ होला त? हेर्नुहोस् है, अब हामीले चाहिँ कुनै कुनै एकदमै हिजोको दिनमा तपाईँले यदि फाइनेन्स हेर्नुभयो भने, फाइनेन्स यदि हेर्नुभयो भने हिजोको दिनमा फाइनेन्स कति थियो त जम्मा? हजार, 10,000, लाख, 10 लाख, करोड, 10 करोड, अर्ब। यसमा पनि तपाईँको चाहिँ कति थोरै फ्लोटेड सेयर्सहरू थियो, पब्लिकमा भएको सेयर्सहरू। अब प्रमोटर सेयरहरू त अब आउला नआउला आफ्नो ठाउँमा छ, आए पनि यिनीहरू छुट्टै एनएफएसपिओ भनेर कारोबार हुन्छ। पब्लिक सेयर्सहरू हेर्नुहोस् त कति थोरै थियो हो। हामीले हिजोको दिनमा मिड क्याप, लो क्याप र हाई क्यापको अवधारणा किन सुनेको भन्दाखेरि यही कारणले सुनेको, ठिक छ। तपाईँको यदि हाई क्याप कम्पनीहरू हुन्थ्यो भने चलाउन सकिँदैन हो, म यहाँ पुगेर क्यान्डल क्लोज गराउँछु भन्दा सकिँदैन कुनै पनि ग्रुप या ट्रेडरले। तर यदि लो क्याप कम्पनी छ भने अलिअलि सामर्थ्य चाहिँ राख्छ नै, किनभने नेपालमा मान्छेहरू धनी छन्, अलिअलि सामर्थ्य राख्छन्, कुनै पनि केसमा त्यस्तो हुन्छ। तर हामीले अघि कुरा गऱ्यौँ नि, हेर्नुहोस् त नेप्सेमा त तपाईँको यस्ता कम्पनीहरू कति छन्, नेप्सेको कुल बजार पुँजीकरण कति छ हेर्नुहोस् त। आज आएर हेर्नुहुन्छ भने हजार, 10,000, लाख, 10 लाख, करोड, 10 करोड, अर्ब, 10 अर्ब, खर्ब, 10 खर्ब, यदि म गलत छैन भने 44 खर्बको चाहिँ बजार पुँजीकरण छ। 44 खर्ब चाहिँ उसले चाहिँ के गर्नु पर्यो त, बजारमा चाहिँ लगाउनु पर्यो एक दिनमा। हेर्नुहोस् है, एक दिनमा यदि उसले चाहिँ क्यान्डलस्टिक्स मैले भने हिसाबले चलाउँछु भन्नुहुन्छ भने त्यो ग्रुपले त्यो सम्भव भयो भने आफ्नो ठाउँमा छ, यदि सम्भव हुँदैन जस्तो लाग्छ भने तपाईँले भने जस्तो कुरा हो। भन्नाले त्यो भनौँ न एउटा कुनै पनि व्यक्ति अथवा व्यवसाय मिलेर चाहिँ उनीहरूले चाहिँ म यस्तो बनाउँछु उस्तो बनाउँछु भन्न चाहिँ सक्दैनन्। तर प्राइस चाहिँ त्यसरी फ्लक्चुएसन एज अ मार्केट क्यापको हिसाबले हामी हेर्छौँ भने चाहिँ त्यसरी चाहिँ फरक फरक चाहिँ पर्न खोजेको हुन्छ, पर्न सकेको हुन्छ। सायद हजुरको कुरालाई मैले जस्टिफाई गरेँ अथवा भनौँ।
अगाडिको क्लासहरूको तपाईँले जस्तै कि स्लाइडहरू सेयर गर्नु भएको छ होइन, अब यो तपाईँको क्लासको जुन टेक्निकल एनालाइसिस पार्टको चाहिँ स्लाइडहरू सेयर कहिलेसम्म गर्नुहुन्छ या भोलि गरिदिन मिल्यो भने हामीलाई सजिलो हुन्थ्यो रिक्याप गर्न।
भन्नुहोस् भन्नुहोस्।
तपाईँको स्लाइडमा चाहिँ मैले इन्फर्मेटिभ पोइन्ट टु पोइन्ट कुराहरू भेटेँ होइन, अब त्यो फुल टेक्स्ट पढिराख्नलाई अलि टाइम पनि बढी लाग्छ, त्यही भएर।
हजुर, एबाउट स्लाइड, स्लाइडभन्दा त तपाईँको चाहिँ बेस्ट पार्ट भनेको ह्यान्ड्स आउट नै हो। स्लाइडको लागि चाहिँ म एकचोटि नासासँग समन्वय गर्छु, नासाले के भन्नुहुन्छ म त्यही अनुसार चाहिँ तपाईँलाई प्रस्तुत गर्ने गर्छु। नासाले हामीलाई अहिलेसम्म चाहिँ हजुरहरूलाई ह्यान्ड्स आउटहरू प्रदान गरिदिनुहोस्, भिडियो रेकर्ड हामी पछि एडिट गरे पछाडि प्रदान गर्नेछौँ भन्ने कुरा व्यक्त गर्नुभएको थियो। हामी त्यही अनुसार नै अगाडि बढिरहेका छौँ सर। हजुर, भोलि last day of this class हो।
हुन्छ सर, त्यसो भए हाम्रो यो भिडियो रेकर्डिङ चाहिँ तपाईँले भोलिको क्लास सकेपछि पाउँछौँ कि हामीले भोलि नै पाउँछौँ कि यस्तो कि?
सम्भवतः चाँडै पाइन्छ।
अनि अर्को कुरा चाहिँ जस्तै भोलिको क्लास लास्ट भएपछि सर फर्दर हामीले चाहिँ केही मतलब कि केही सोध्नु पर्यो गाइडेन्सहरूको लागि केही गर्नु पर्यो भने फर्दर कन्ट्याक्ट केही हुन्छ कि केही त्यति नै इन्डिङ हो?
अब हेर्नुहोस्, भोलि लास्ट डे हो, हामी भोलि लास्ट डेमा मजाले क्लोजिङ गर्छौँ, त्यसमा नो वरिज होइन। भोलि लास्ट डेको क्लासमा चाहिँ मजाले क्लोजिङ गर्छौँ। भनौँ न अप टु now तपाईँहरू चाहिँ नासाको थ्रुबाट हामीले चाहिँ तपाईँहरूसँग चाहिँ समन्वय गरिरहेका छौँ र तपाईँहरूले नासामा चाहिँ हुन्छ नि कुनै पनि अब नासा एउटा के भयो, ब्रोकर भयो हो, भोलि कुनै पनि बाइङ एन्ड सेलिङको प्रब्लम पर्दाखेरि चाहिँ नासासँग तपाईँहरूले समन्वय गर्नुहुन्छ भने भोलि तपाईँहरूलाई एज अ टेक्निकल एनालिस्ट अथवा तपाईँहरूलाई चाहिँ फन्डामेन्टल एनालिस्टको चाहिँ यदि तपाईँहरूलाई जरुरत पऱ्यो भने त्यसको लागि त हामी छँदैछौँ नि। मैले सुरुमा पनि तपाईँहरूलाई चाहिँ के गरेको छु त, आफ्नो इन्ट्रोडक्सन दिइसकेको छु, फ्रम भनौँ न I'm from मेरो लगानी भनेर। र तपाईँले मेरो लगानीमा फोन गरेर सौरभ सरलाई दिनुहोस् भनेर अथवा भनौँ न मेरो लगानीको जो मोबाइल नम्बर छ तपाईँले अनलाइनमा भेट्ने, त्यसमा तपाईँहरूले चाहिँ आफ्नो क्वेरिजहरू राख्नुभयो भने त्यसमा तपाईँहरूले कुनै पनि डाउट छैन, तपाईँहरूले मजाले तपाईँहरूको चाहिँ भनौँ न फिडब्याकहरू चाहिँ तपाईँले पाउनुहुन्छ है, तपाईँहरूलाई गाइडेन्स पाउनुहुन्छ, त्यसमा कुनै पनि दुविधा छैन।
चाहिँ क्वेसन सर, जस्तै कि हामीले अब यो अहिले त एआईको बुमिङ छ होइन सर, जस्तै डाटा साइन्सहरू हामीले यो सेयर मार्केटमा एप्लाई गर्न कतिको सक्छौँ होला, डाटा एनालाइसिस, डाटा साइन्सहरू या मेसिन लर्निङ मोडलहरू?
हजुर। आज हजुर हजुर, तिनीहरू मजाले प्रयोग गर्न सकिन्छ। तर कस्तो हुन्छ भने एआईलाई तपाईँले मल्टिपल टाइम्स नै ट्रेन गर्नुपर्ने हुन्छ क्या है। जस्तै कि तपाईँले नेपालमा पछिल्लो समय धेरै एआई चार्ट्सहरू पनि देख्नुभएको छ, मेरो लगानी एआई चार्ट्स हो, एकदम सक्सेसफुल पछाडि आएको चुकुलको, त्यसै गरी नेप्से अल्फाको हो। तपाईँले यसरी अरूहरू पनि एआई चार्टहरू तपाईँले देखिरहनु भएको छ, ठिक छ। यो त हामीले आजको दिनसम्म हेरौँ त, आजको दिनसम्म त्यही हिस्टोरिकल प्राइसहरूलाई लिएर चाहिँ एनालाइसिस गरेर आएका छौँ नि त, होइन र? भनेपछि त्यहाँ त केही न केही त प्याटर्न छ नि त, होइन र? त्यो प्याटर्न हामीले यदि एआईलाई ट्रेन गराउन सक्यौँ मेसिन लर्निङको थ्रुबाट, होइन, अथवा कुनै हाम्रो चाहिँ तपाईँको चाहिँ एन्ड भनौँ न यो नेचुरल प्रोग्रामिङ ल्याङ्ग्वेज प्रयोग गरेर चाहिँ हामीले यदि युज गऱ्यौँ भने अभियसली तपाईँले भनेको जस्तो सिनारीहरू चाहिँ हामीले क्रिएट गर्न सक्छौँ। यदि IT फिल्डमा हुनुहुन्छ, IT interested हुनुहुन्छ भने मजाले गर्न सक्ने कुरा हो। र त्यही भएर पनि तपाईँले देख्नुहुन्छ मेरो लगानीले, सरी, अहिले चाहिँ नासाले जुन डिए तपाईँलाई प्रस्तुत गरिरहेको छ त्यो डिए के को लागि हो? त्यही डेटालाई चाहिँ एउटा एनालाइटिकल टुल प्रस्तुत गरे, डेटालाई चाहिँ एउटा एनालाइटिकल टुलमा हालेर चाहिँ तपाईँले एनालाइसिस गर्नलाई सहज होस् भनेर, होइन? जुन चार्ट हामीले हेरिरहेका छौँ, जुन चार्टमा चाहिँ हामीले चाहिँ तपाईँको क्यान्डलस्टिक्स, टेक्निकल इन्डिकेटर्सहरू देखिरहेका छौँ, त्यो चिजहरूलाई हामीले कहाँबाट देखिरहेका छौँ त? यही कोडिङको थ्रुबाट देखिरहेका छौँ। सम्भव छ हजुरले भन्नुभएको कुराहरू।
सर धन्यवाद।
तर हामीले के गर्नु पऱ्यो, त्यसलाई त मजाले ट्रेन गराउनु पऱ्यो। हजुर, कसले के भन्दै हुनुहुन्थ्यो?
हेलो सर। जस्तै एउटा मलाई उ लाग्यो, जस्तै रेन्जिङ मार्केट भनौँ वा के भनौँ होइन, कहिले कहिले प्राइस अब हामीले किन्न खोजेर चाहिँ के हुन्छ नि, योभन्दा तल आउला कि आउला कि भन्ने जस्तो अलिक डर भएर त्यो किन्न सकिँदैन होइन। त्यो भएर एक्ज्याक्टली यो नै लो भन्न थाहा नहोला सर, तर यो लो हो भनेर चाहिँ हामीले कसरी यकिन गर्न सकिन्छ होइन?
हजुर।
कहिले कहिले वेट गर्दा गर्दा अब त्यो फेरि तल झर्ला कि भन्दा भन्दा त्यो एक्कासी हातै माथि प्राइस गइसकेको हुन्छ भनौँ न नेप्सेहरूकै र हेर्दै नि स्वाट माथि जान्छ।
हजुर। हजुर।
अब त्यो हामीले यो पछि चाहिँ यो माथि जान्छ है भनेर थाहा पाउने वा लगभग लगभग यो नै लो पोइन्ट हो, अब योभन्दा तल नजाने वा यस्तो केही भन्ने ऊ हुन्छ कि हुँदैन?
जस्तै कि अहिले हामी नेप्सेमा जाउँ है त सर, नेप्सेमा जाऊँ, ठिक छ। अब तपाईँ आज फर्स्ट डे हो क्लासमा? सरी है मैले सोधेँ।
होइन, म सुरुदेखि नै छु।
सुरुदेखि नै हुनुहुन्छ। त्यतिखेर हामीले सपोर्ट एन्ड रेजिस्टेन्सको कुराहरू गरेको थियो, हजुरलाई याद छ?
त्यो त थाहा छ सर। जस्तो मैले भन्नुको चाहिँ त्यो रेजिस्टेन्ट सपोर्टमा पनि अब लिनलाई चाहिँ अलिक डर हुने भयो कि अब फेरि न योभन्दा तल जाला कि भन्ने जस्तो भएको हुनाले चाहिँ।
म कुरा गर्दैछु, म कुरा गर्दैछु। ए हजुर, म कुरा गर्दैछु है त। अब यो सपोर्ट जोन हो, हामीले हिजोको दिनसम्म के पढाएको थियौँ? Price action, support resistance, trend हो। यो हामीले सपोर्ट हो भन्ने कुरा त हामीले अगाडिबाट पनि थाहा पाएको हो नि त, होइन र? यो हामीले सपोर्ट हो भन्ने कुरा त अगाडिबाट पनि थाहा पाएको हो नि त, होइन?
हजुर।
अब यतिखेर हामीले भोल्युमहरू पनि हेरिरहेको छौँ, ठिक छ? भोल्युमहरू पनि हेरिरहेका छौँ, ठिक छ? ओके, अब हामीलाई चाहिँ के लागिरहेछ, यो अगाडिको एउटा की लेभल्स हो जुन सपोर्ट क्षेत्र हो, बजार एकदमै घटिरहेको स्थिति थियो। यहाँ एकचोटि हामी यसको आरएसआई बजारको स्ट्रेन्थ हेरौँ, हो, बजारको स्ट्रेन्थ हेरौँ, हामी एकचोटि यतैतिर जाउँ ल त। बजारको स्ट्रेन्थ हेरौँ, तपाईँको केमा छ त हेर्नुहोस् त, 30 भन्दा मुनि छ, ओभरसोल्ड जोनमा छ। बजार त ओभरसोल्ड जोनमा आइदिइसक्यो, हेर्नुहोस् न, बजार ओभरसोल्ड जोनमा आइदिइसक्यो। यहाँबाट एकचोटि तपाईँको रिटेस्ट गर्न खोजेको थियो, सकेन, किनभने तपाईँको यहाँ अगाडि चाहिँ तपाईँको चाहिँ अरू पनि की फ्याक्टर्सहरू थियो होला हो। हिजोको दिनमा एउटा सपोर्टको क्षेत्रमा भएको यो बजार हो, यो एउटा सपोर्टको क्षेत्रमा भएको बजार, किनभने यहाँ चाहिँ तपाईँको एउटा मल्टिपल ठोकाइ देख्न सक्नुहुन्छ। मैले पोलारिटीको कुरा गरिरहेको थिएँ, यहाँ तपाईँको रेजिस्टेन्सको क्षेत्रमा यो रेजिस्टेन्सलाई पार गरे पछाडि तपाईँको एउटा पोलारिटी चेन्ज भएसँगै बनेको एउटा सपोर्ट क्षेत्रमा तपाईँले यदि देख्नुहुन्छ भने यहाँबाट तपाईँको फेरि सपोर्ट ब्रेक भएको छ र तपाईँको फेरि यहाँबाट अर्को पोलारिटी यदि चेन्ज भएर चाहिँ तपाईँको यहाँ के फर्मेसन भएको छ त, एउटा रेजिस्टेन्स जोन फर्मेसन भएको छ। यदि तपाईँले देख्नुहुन्छ भने है, मैले एकदमै भनौँ न यो चाहिँ हाम्रो एकदमै सजिलो तरिकाको एनालाइसिस हुन त बजार एकदमै जोखिमको क्षेत्र हो, यसमा धेरै कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। तर अहिले हामी कुन स्थानमा छौँ त, यो स्थानमा छौँ, बजार घट्दो ट्रेन्डको स्थानमा छौँ, ठिक छ। अब हामीले त के सोच्थ्यौँ पहिला त यो सपोर्ट क्षेत्रबाट चाहिँ फर्किन सक्छ बजार हो, तर बजारले चाहिँ हामीले अब यहाँ हेर्नुहोस् न, यो सपोर्ट जोन त हो, सपोर्ट जोनको केसमा तपाईँको यो क्यान्डलतिर, यसलाई म अलिकति जुम गर्छु, ठिक छ। यो जुन घटिरहेको बजारमा यस्तो तपाईँको डाउन ट्रेन्डको बजारमा तपाईँले चाहिँ के देखिरहनु भएको छ, जबसम्म यसले ट्रेन्ड लाइन ब्रेक गर्न सकिरहेको छैन, यहाँ तपाईँले ट्रेन्ड रिभर्सलको त सङ्केत देख्ने कुरै भएन, ठिक छ। सङ्केत देख्नु भएको छ तपाईँले ट्रेन्ड रिभर्सलको? छैन। ट्रेन्ड रिभर्सलको सङ्केत नदेखे पछाडि हामी के को आधारमा छिर्ने त?
होइन सर।
छिर्ने कुनै आधार छ यहाँसम्म? छैन नि। तर हामी यहाँ सपोर्टको क्षेत्रमा आइरहेको छौँ भने अब सपोर्टको क्षेत्रमा चाहिँ छिर्ने आधार हुनसक्छ, हामी हेरिरहेको छौँ। तर यहाँ सपोर्टको क्षेत्रमा त तपाईँको हेर्नुहोस् त लगातार रेड क्यान्डल बनाइरहेको छ त हो। प्राइस भलै माथिको, प्राइस भलै तपाईँको तलको पार्टमा रिजेक्ट गरिरहेको होस्, त्यसको तपाईँको फलोइङ डेमा हेर्नुहुन्छ भने तपाईँको अलिकति जुम गर्न चाहन्छु म, हेर्नुहोस् त, त्यस पछाडिको फोलोइङ डेमा त तपाईँको त झन् बजारले चाहिँ राम्रो कन्फर्मेसनै दिन सकेको छैन। यो सपोर्ट जोनलाई हल्का रेस्पेक्ट गरेको जस्तो चाहिँ देखाएको छ, तर तपाईँको हेर्नुहोस् त भोल्युममा तपाईँ यदि गएर हेर्नुहुन्छ नि, भोल्युमको सेक्सन हेर्नुहोस् त, औसतभन्दा के छ त मुनि छ नि, भोल्युमले तपाईँलाई सपोर्ट गरिरहेको छ त छैन हो। भोल्युम घट्दो त घट्दो छ, घट्दो बजारमा भोल्युम घट्दो राम्रो कुरा हो, तर इन्डिसिस मार्केटमा हुँदाखेरि हामी के देख्न सक्छौँ भने भोल्युम पनि बजारले खोजे जस्तो आइरहेको छैन, बजार पनि पोजिटिभ सिनारीतिर जान सकिरहेको छैन। हायर हाई बनाएको कुनै रेकर्ड छ? छैन। ट्रेन्ड लाइनलाई चाहिँ तपाईँको चाहिँ रेजिस्टेन्स ट्रेन्ड लाइनलाई चाहिँ तोडेको कुनै रेकर्ड छ?
छैन सर।
छैन। र तपाईँको यहाँ अर्को एउटा के रेकर्ड हेरौँ त, पोजिटिभ क्यान्डल कहीँ छ त? छैन नि। यहाँ क्यान्डल छ, तर तपाईँको चाहिँ के भएको थियो भने यहाँ भोल्युमले तपाईँलाई सपोर्ट गरिरहेको थिएन। हेर्नुहोस् है, अगाडिको सिनारी पनि हेर्नुहोस् है, भोल्युमले तपाईँलाई सपोर्टै गरेको छैन हो। ट्रेन्ड लाइन त यहाँ माथि छँदैछ, धेरै माथि छ ट्रेन्ड लाइन, के अरे रेजिस्टेन्स ट्रेन्ड लाइन। अनि यहाँ क्यान्डल स्टिक्सले तपाईँलाई रिभर्सको सङ्केतै दिएको छैन क्या। तर तपाईँको जब तपाईँ सपोर्ट क्षेत्रमा आउनुभयो, तपाईँले यहाँ चाहिँ हेरिरहनु भएको छ, एउटा सेटअप कुरिरहनु भएको छ, यहाँ पनि तपाईँलाई सेटअप के दिइरहेको छैन त, कन्फर्मेसन दिइरहेको छैन। उल्टो तपाईँको सपोर्ट जोन चाहिँ के गर्यो त, यसले ब्रेक गर्यो। हेर्नुहोस् है, अब सपोर्ट जोन ब्रेक गरेपछि के भयो, यसलाई त हामीले रेजिस्टेन्स जोन भन्नु पऱ्यो, ठिक छ। सपोर्ट जोन ब्रेक गरेपछि हामीले जुन by the law of polarity, अब तपाईँलाई अलिकति फ्यान्सी नाम भन्नु पर्दाखेरि by the law of the polarity when support breaks it changes into resistance, इङ्ग्लिसमा भन्नुपर्दाखेरि। खैर हाम्रो यहाँ चाहिँ ब्रेक गरिसके पछाडि अब यो जुन ब्रेकआउट हुने केसमा चाहिँ एक लेभलको चाहिँ रिटेस्ट जान्छ यो है। र रिटेस्ट गर्न जाँदाखेरि यो क्यान्डल हामी यदि हेर्छौँ भने हामीलाई अझसम्म पनि के छैन त, कन्फर्मेसन छैन। हेर्नुहोस् है, कन्फर्मेसन किन छैन भन्नुहुन्छ भने तपाईँको जोनलाई चाहिँ तोडेर माथि जान सकेको छैन कि एउटा, हेर्नुहोस् है, जोनलाई तोडेर माथि जान सकेको छैन। अब तपाईँ यो क्यान्डलमा हुनुहुन्छ, यो क्यान्डलमा तपाईँले अर्ली बाई गर्नुहुन्न, किन तपाईँलाई कन्फर्मेसनै छैन। किन? किनभने तपाईँको हिजोको दिनमा यो सपोर्टलाई ब्रेक गरेर यो रेजिस्टेन्समा बनेको छ र रेजिस्टेन्समा के गरिरहेको छ त, एकचोटि यो हरियो क्यान्डललाई हामी जुम गरेर हेरौँ त, माथिको प्राइसहरू रिजेक्ट गरिरहेको छ। भोल्युम त तपाईँको माथि आएको छ, बढ्न खोजेको ट्राई गरेको, तर यदि तपाईँ इभन यही क्यान्डललाई तपाईँले अझ इन्टरडेमा तपाईँले चाहिँ यदि 11देखि 3मा हेर्नुहुन्छ भने what you will see is, let's go to that candle है त। ल, यो नेचुरल उसमा चाहिँ पुरानो क्यान्डल हेर्न मिल्यो। अहिले हामी जस्ट तपाईँलाई जुन क्यान्डलको हिजोको दिनमा फर्मेसन देखाएको थियौँ नि, हामीले सिकाएको थियौँ नि होइन, त्यसको आधारमा तपाईँले के बुझ्नुहुन्छ भने माथिको प्राइस रिजेक्ट गर्नु भनेको के हो, हाई यहाँसम्म पुगेर पनि बजार अन्त्यमा तल आएर क्लोज हुनु हो नि, ठिक छ।
हजुर।
अहिले हामी त्यहाँसम्म छौँ। त्यस पछाडि पनि तपाईँले कन्फर्मेसन कुर्दै हुनुहुन्छ, के को कन्फर्मेसन भन्दाखेरि मेरो यो जुन जोन हिजोको दिनमा सपोर्ट थियो त्यो रेजिस्टेन्स जोन भइसके पछाडि जब यो रेजिस्टेन्स जोनभन्दा माथि सस्टेन हुन सक्छ त्यतिखेर चाहिँ हामीले चाहिँ अ काइन्ड अफ यो रेजिस्टेन्सको लाइनलाई होइन, यो रेजिस्टेन्सको ट्रेन्ड लाइनलाई चाहिँ यसले छुन जान सक्छ भने पछाडि यहाँ एउटा पोटेन्सियल रूपमा चाहिँ एउटा यो अपवर्ड डिरेक्सनको चाहिँ सिनारी हुनसक्छ भनेर हामीले एक्सपेक्ट गर्थ्यौँ। तर यहाँ हेर्नुहुन्छ भने हेर्नुहोस् त, अघि हामीले उताबाट तानेको सपोर्ट जोनबाट नै यसले रेजिस्ट पाइरहेछ र रेजिस्टेन्सबाट नै बजार तल झरिरहेको छ, ठिक छ। यहाँ कुनै पनि पोजिटिभ सिनारी देख्नु भएको छ? छैन। भनेपछि त तपाईँले त्यहाँ हिजोको दिनमा ट्रेन्ड लाइन पढ्नुभयो हो, ट्रेन्ड लाइनमा पनि सपोर्ट र रेजिस्टेन्सको ट्रेन्ड लाइन पढ्नुभयो होइन।
छैन सर।
यसमा मैले तपाईँलाई अहिले प्राइस एक्सन मात्रै देखाइरहेको छु। यदि हामी यसमा मुभिङ एभरेज लगाउँछौँ भने हेर्नुहोस् है त, मुभिङ एभरेजबाट हामी कन्फर्मेसन हेर्छौँ भने हेर्नुहोस् है त, कन्फर्मेसन हेर्छौँ भने हामी अहिले यहाँ सर्टर टाइम फ्रेममा 1 डेको टाइम फ्रेम हेरिरहेको छौँ, हामी 10 डेजको हेरौँ है त, 10 डेजको हेरौँ। हेर्नुहोस् त, how this moving average reacting as a resistance क्या, हेर्नुहोस् त, रेजिस्टेन्सको रूपमा चाहिँ तपाईँको के गरिरहेको छ त, यसले रियाक्ट गरिरहेको छ। यदि यो मुभिङ एभरेजलाई मात्र तोडेको थियो भने पनि नि, यदि यो मुभिङ एभरेजलाई मात्र पनि तोडेको थियो भने हामी के हेर्न सक्थ्यौँ थाहा छ यसमा? यसमा हामी एउटा यदि मुभिङ एभरेजलाई मात्र तोडेको थियो र यहाँ पोटेन्सियल रूपमा रिभर्सको क्यान्डल तपाईँलाई देखाएको थियो भने हामी के गर्न सक्थ्यौँ त भन्नुहुन्छ भने सपोज भनौँ तपाईँको यहाँ बाई तपाईँले राख्न सक्नुहुन्छ भने र तपाईँले यहाँ चाहिँ एउटा सर्टेन ट्रेड चाहिँ हेर्न सक्नुहुन्छ by adjusting your stop loss, ठिक छ।
बाइङ अपर्च्युनिटी हेर्न सक्थ्यो होला।
एकदम डिसिप्लिनमा तपाईँ जाने हो भने। तर तपाईँले यहाँ कुनै पनि लेभलको चाहिँ तपाईँले चाहिँ के देख्नु भएको छैन त, यो के छ एउटा बुलिस रिभर्सल अथवा ट्रेन्ड रिभर्सल तपाईँले देखिरहनु भएको छैन क्या, ठिक छ। त्यस पछाडि तपाईँ फलोइङ क्यान्डल्समा आउनुहोस् त, हेर्नुहोस् त, अब बजार तपाईँको रेजिस्टेन्सबाट त झऱ्यो। अब हाम्रो यो सपोर्ट मैले अहिले तानेको हो र, सपोर्ट मैले अहिले तानेको हो त होइन, हिजोको दिनबाट तानेको सपोर्ट छ हो। हिजोको दिनको सपोर्टमा चाहिँ हेर्नुहोस् त यसले कति मजाले रियाक्ट गरिरहेको छ।
हजुर सर।
रियाक्ट गर्दाखेरि हेर्नुहोस् त यसले तल्लोको प्राइसहरूलाई चाहिँ रिजेक्ट गर्न खोजिरहेको छ। र यस पछाडिको तपाईँको जुन फलोइङ क्यान्डल जुन तपाईँको यहाँ त तपाईँले एउटा भन्ने हो भने यो रातो क्यान्डलले नै यसलाई खाएको छ। सो यहाँ इन्गल्फिङ क्यान्डल तपाईँले देख्नुहुन्न होइन। यसमा बरु तपाईँले क्लाउड अथवा अर्को पियर्सिङ क्यान्डल देखिरहनु भएको छ, अस्ति हामीले पढेको है, पियर्सिङ क्यान्डल देखिरहनु भएको छ। यसले सम्भावित रूपमा ट्रेन्ड कन्टिन्युएसनको प्याटर्न देखाउँछ भने हाम्रो सपोर्ट क्षेत्रमा आउँदै गर्दाखेरि हेर्नुहोस् त भोल्युम ग्रेजुअली ग्रो हुन खोजेको छ र एउटा बुलिस क्यान्डल, बुलिस मारु खोज्छु जहाँ कुनै टुप्पी र पुच्छर छैन। हेर्नुहोस् त टुप्पी र पुच्छर देख्नुहुन्छ तपाईँले यहाँ यो क्यान्डलमा, 26 जुनको क्यान्डलमा छैन।
छैन सर।
र यसले हाम्रो के पनि गरेको छ, एउटा मुभिङ एभरेजलाई ब्रेक गर्न नै खोजेको छ।
छैन।
हो। अब हामी यहाँ चाहिँ ओहो अलर्ट हुनु पऱ्यो, अब बाई सिग्नल आउँछ कि क्या हो त, किन हामी जोनभन्दा माथि पनि छौँ, ठिक छ। अब तपाईँलाई हिजोको दिनमा के डर भएको थियो, सर यो सपोर्ट जोनबाट त माथि गयो, अब नजाने होला नटिक्ने होला, के गर्ने त सर, होइन? हामी त कन्फर्मेसन चाहियो नि त, ठिक छ। अब यदि प्राइस एक्सनको थ्रुबाट मात्रै हेर्नुहुन्थ्यो भने तपाईँले यो क्यान्डलमा नै तपाईँले चाहिँ के गर्न खोज्नुहुन्थ्यो त, इन्टरडेमा हेरिरहँदाखेरि तपाईँले जब तपाईँको यो अगाडिको हाईहरू हेर्नुहोस् त, यो अगाडिको हाईहरू ब्रेक गरेर आएको छ, तपाईँ यहाँ बाई गर्न सक्नुहुन्थ्यो, ठिक छ। तर हामी एकदम हार्ड एन्ड फास्टमा नजाउँ, ठिक छ। अहिले हार्ड एन्ड फास्टमा नजाउँ, हामी एकदम चिलमा जाउँ, के भनौँ, कन्फर्मेसन खोजौँ। हामीले मुभिङ एभरेज लगाएको थियौँ 10 डेजको, ठिक छ। मुभिङ एभरेजमा हेर्नुहोस् त सपोर्ट लिइरहेको छ यसले, ठिक छ। Can you see this support? यो सपोर्ट देखिरहनु भएको छ। अब भोल्युम अहिले हामी एकछिन हेरेको छैनौँ यहाँ, हो। अब यो सँगसँगै भोल्युम त हाम्रो यहाँ अलिकति डाउन आइरहेको छ नि त। अब हामी यहाँ हेर्छौँ के त, आरएसआई हेर्नुहोस् त कस्तो स्ट्रेन्थ छ कि छैन त यो ट्रेन्डको, जुन यहाँबाट अप ट्रेन्ड जान खोजिरहेको छ यसको स्ट्रेन्थ छ कि छैन त? तपाईँलाई आरएसआईले के भनिरहेको छ त, स्ट्रेन्थ देखाइरहेको छ, ठिक छ। फ्रम the oversold Zone तपाईँ हामी न्युट्रल जोनमा छिरिसकेका छौँ र 50को रेन्जलाई पनि यसले के गरिसकेको छ त, जब तपाईँको यसरी चाहिँ माथि जान्छ हेर्नुहोस् त, you can C difference, ठिक छ। अब यहाँ तपाईँको यो तिनवटा क्यान्डललाई मात्रै हेर्नुहुन्छ भने पनि तपाईँले एउटा बुलिस सिनारी चाहिँ देख्नुहुन्छ। यो तिनवटा भनेको 1 2 3 4 है, यसलाई पनि जोडेँ मैले है। तपाईँले यहाँ चाहिँ के देख्नुहुन्छ, एउटा बुलिस सिनारी देखिरहनु भएको छ। अब यहाँ त तपाईँको एउटा सानो तपाईँले स्विङ देख्नुभयो, सर नेपालको केसमा त T+3 को कुरा गर्दाखेरि त खातामा नै आउँदैन, म त फस्छु कि क्या हो भन्ने कुरा यहाँ छँदैछ हो। तर तपाईँले हेर्नुहोस् न कति मजाले ट्रेन्ड रिभर्सको सिग्नल देखाइरहेको छ कि बाई the price action हामी हेर्छौँ भने यो क्यान्डल स्टिक्सले के भन्छ त, माथि तपाईँको एउटा लेभल तपाईँको चाहिँ बजार 2095मा खुलेको बजार 2148 अथवा भनौँ 2150सम्म पुगेको बजार तपाईँको सस्टेन हुन नसक्दाखेरि पछि 2076मा आएर बन्द भएको छ, अथवा 9 अर्थात् 9 दशमलव समथिङ अङ्कले घटेको बजारमा तपाईँको भोल्युम चाहिँ उच्च छ तर माथि सस्टेन हुन सकेन। हामी यहीँ नै देखिसक्यौँ प्राइसले माथितिरको रिजेक्सन देखिरहेको छ। अझ हामी के देख्छौँ त, अब हामीले यो क्यान्डलस्टिक सरी यो रेजिस्टेन्स यहाँसम्म छोडिरहेको थियौँ, तर हामीले यो जुन पोलारिटी चेन्ज हुने बित्तिकै हामीले रेजिस्टेन्स यहाँ राखिहाल्यौँ नि त, यो त रेजिस्टेन्स भएको नि त, हाम्रो रेजिस्टेन्समा रेजिस्टेन्स पनि पाएको यसले हेर्नुहोस् त कति मजाले हो। यसरी चाहिँ हामीले कन्फर्मेसनहरू पाए पछाडि हो अब हामीले यहाँ के गर्न सक्थ्यौँ त, यहाँ चाहिँ जुन तपाईँले एउटा सपोर्ट लेभल देखिरहँदाखेरि तपाईँले यहाँ चाहिँ ट्रेडिङ अपर्च्युनिटिजहरू देख्न सक्नुहुन्थ्यो क्या, किनभने यो आरएसआई पनि तपाईँको एडभान्सिङ छ, स्ट्रेन्थ देखाइरहेको छ हो। अब यसमा चाहिँ तपाईँले अलिकति टाइट राख्ने हो कि यस्तो यस्तो केसमा चाहिँ हो, यस्तो यस्तो केसमा चाहिँ, किनभने हामी 10 डेजको हेरिरहेको छौँ नि त, 10 डेजको हेरिरहेको छौँ नि त अहिले क्यान्डल स्टिक्स अथवा ट्रेडिङ अपर्च्युनिटिज, ठिक छ। अब यो एकदमै तपाईँले त्यो भनौँ न यो एज अ ट्रेडर इन्साइट्सबाट सोच्नु भएको हुनाले मैले त्यही ट्रेडर भ्यूबाट देखाइरहेको अथवा 10 दिनको देखाइरहेको छु है त। यसरी तपाईँको एउटा भनौँ न चाहिँ के देखाइरहेको छ त, अब हामी एकचोटि यो ट्रेन्ड लाइनलाई पनि कन्टिन्युएसन भएको छ, हेर्नुहोस् न कति मजाले कि यो ट्रेन्ड लाइनलाई हेर्नुहोस् त, यो हाम्रो रेजिस्टेन्समा मात्र, रेजिस्टेन्स जोनमा मात्र रेजिस्ट पाएको होइन रहेछ क्या, यो त हाम्रो गएको हिजोको दिनमा चाहिँ रेजिस्टेन्स जुन रेजिस्टेन्स ट्रेन्ड लाइन थियो नि त्यहाँ पनि रेजिस्ट पाइरहेको रहेछ क्या, हेर्नु न हो। जब तपाईँको यसलाई ब्रेक गर्छ हेर्नुहोस् त, ब्रेक गरे पछाडि एउटा कुन लेभलमा गइरहेछ बजार माथितिर तपाईँले फेरि फर्दर देख्न सक्नुहुन्छ। यहाँ भनेपछि तपाईँको यहाँ अर्को बाइङ अपर्च्युनिटी हुनसक्छ हो। अब यतिखेरको रेजिस्टेन्स चाहिँ तपाईँले केबाट हेर्न सक्नुहुन्छ, यही अगाडिको क्षेत्रबाट हेर्न सक्नुहुन्छ। मैले यसलाई क्लोन गरेर लान्छु, ठिक छ। हेर्नुहोस् त प्राइस एक्सनलाई हेर्नुभयो भने र यसमा हामीलाई कन्फर्मेसन कसले गरिरहेछ त, मुभिङ एभरेज, आरएसआई हो, भोल्युमले। अब यसमा भोलि तपाईँ चाहिँ के लाउनुहुन्छ, मुभिङ एभरेजको क्रस ओभर लाउनुहुन्छ, ओके, मुभिङ एभरेजको क्रस ओभर लाउनुहुन्छ, के को चाहिँ भन्नुहुन्छ भने 5 र 20को। जसले चाहिँ तपाईँलाई सर्ट टाइम फ्रेममा चाहिँ एउटा पोटेन्सियल रूपमा चाहिँ इन्ट्री र एक्जिटको चाहिँ सेटअप दिन थाल्छ, ठिक छ। अघि हामीले बाई कहाँ गर्न खोजे हो, अघि हामीले बाई कहाँ गर्न खोजे हो भन्नुहुन्छ भने एकचोटि यसलाई क्लोज गरौँ। अघि हामीले बाई गर्न खोजे यो क्यान्डलमा थियो नि है, यो क्यान्डलमा के आइरहेको छ त, यो क्यान्डलभन्दा पछाडि चाहिँ तपाईँको चाहिँ के आइरहेको छ त हेर्नुहोस् त। हामीले प्राइस एक्सन हेर्दाखेरि यो क्यान्डललाई किन्न खोजिरहेको थियो भने यहाँ तपाईँको क्रस ओभर आइरहेको छ, ठिक छ। फेरि यहाँ तपाईँको अर्को क्रस ओभर आइरहेको छ भनेपछि त तपाईँले यसरी कन्फर्मेसन पनि लिन सक्नु हुँदो रहेछ, ठिक छ। अब यो बाहेक मैले फेरि यो फलोइङ टुल्स भनौँ न, फलोइङ क्यान्डलस्टिक्सको बारेमा फेरि इन डेप्थ ब्रिफ गर्नुपर्छ होला र यो त हामीले हेर्नु कहाँदेखि तानेको है। सो यसरी चाहिँ हामीले ट्रेड सेटअप चाहिँ राख्न सक्छौँ। यो ट्रेड सेटअप भोलि पनि आउने चिज हो, म भोलि मजाले भन्छु भनेको थिएँ त खैर। सो ट्रेड सेटअप हामीले मजाले गर्न सक्छौँ।
होइन सर, त्यो अलिकति उ भएको भएर चाहिँ अलिक लिनलाई ट्रेड लिनलाई चाहिँ अलिक डर लाग्ने जस्तो भएको भएर चाहिँ अनि सोधिहालेँ। कहिले कहिले चाहिँ अब हातै बढिदिन्छ अनि त्यो वेटिङ गर्दा गर्दा त्यो भएर।
वात्त बढ्यो भने छोडिदिने, वात्त बढ्यो भने छोडिदिने, अर्को राम्रो सेटअप हेर्ने, कुरा बुझ्नुभयो? त्यो चिज वात्तै बढ्दियो भने अब त्यसमा तपाईँले ग्रिड गरेर पनि हुँदैन, त्यसमा तपाईँले फोमो गरेर पनि हुँदैन, गर्ने के त भन्नुहुन्छ भने अर्को सेटअप खोज्ने।
एज अ टेक्निकल एनालिस्ट, ठिक छ?
Okay sir.
बजारमा 256वटा कम्पनी छन्, किन डराउनुहुन्छ? ल, thank you so much. आजको क्लास एकदमै लामो भएको छ अनि thank you so much.
Thank you sir.
भोलि पनि हामी भेट्नेछौँ है, फेरि पनि 7 बजे नै भेट्नेछौँ। सायद आजको क्लासमा धेरै नै राम्रो कुराहरू चाहिँ अब भनौँ न सिक्ने र सिकाउने मौका चाहिँ मैले पाएको छु। मैले पनि धेरै कुराहरू सिकेको छु तपाईँलाई सिकाउँदै गर्दाखेरि है। सिक्ने सिकाउने क्रम जारी नै छ, भोलि पनि फेरि भेट्नेछौँ। आजको लागि चाहिँ सायद कुनै पनि क्वेसन छैन होला, यदि छ भने कसैले हात उठाउन सक्नुहुन्छ, छैन भने चाहिँ सबैजनाले गुड नाइट लेखिदिँदा आउँछ च्याटमा। हामी चाहिँ आजको सेसन क्लोज गर्दैछौँ। So thank you so much, thank you everyone, bye bye त। भोलि फेरि भेट्नेछौँ हामी। स्लाइडबाट अलिकति गुड नाइट गरौँ। See you on next session.
Thank you.